नमस्कार, हाम्रो खेलकुदको हाम्रो खेलकास्टमा यहाँलाई स्वागत गर्न चाहन्छु। मेरो नाम हो प्रकाश तिमिल्सिना। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे तपाईँहरूको बिचमा आउने गरेका छौँ युट्युब च्यानल मार्फत र यो भिडियोलाई फेरि हामी केही दिनपछि फेसबुकमा पनि अपलोड गर्ने गरेका छौँ। आज हामी भलिबलको चर्चा गर्छौँ र भलिबलमा नेपाल पुलिस क्लब र राष्ट्रिय टिमकी सदस्य कामना विष्ट हामीसँग हुनुहुन्छ। आउन स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते दाइ, धन्यवाद।
नमस्ते, आराम हुनुहुन्छ?
आराम।
तपाईँसँग कुरा गर्नुभन्दा अगाडि चाहिँ मलाई कस्तो भने तपाईँको जर्नीको अलिकति कुरा गर्न मन लाग्छ होइन?
हजुर
तपाईँ त कर्णालीदेखि आउनुहुन्छ नि होइन?
हजुर ओ
कर्णालीको पनि जाजरकोट, जाजरकोट तपाईँको जिल्ला भयो।
हजुर।
अनि गाउँपालिका चाहिँ
न अहिले नगरपालिका खलङ्गा।
नगरपालिका छ, खलङ्गा नगरपालिका।
हजुर
अस्ति तपाईँहरूकोमा त्यो भूकम्प गएको थियो नि, तपाईँकोमा तपाईँको घरमा पनि पऱ्यो त्यो है?
हजुर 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 हजुर
त्यो एकदम कस्तो भएको थियो त्यो बेला? तपाईँ त यहीँ हुनुहुन्थ्यो नि,
हजुर। म चाहिँ यहीँ थिएँ अब घरमा।
पछि जानुभयो तपाईँ?
पछि गएँ, एक दुई दिनमै गएँ, अर्को दिनमै गएँ।
तपाईँहरूको घर पनि भत्क्यो।
हजुर, भत्क्यो चर्क्यो सबै।
अहिले अलिक बनाउनु भयो
अहिले अब बनाउनु त भयो, अङ्कलहरूले बनाउनु भयो।
कि बनाउनु सुरु गर्नुभएको छ? बनाउनु भएको छ। ए, अनि तपाईँको चाहिँ पढाइ त्यहीँ जाजरकोटमै के अरे खलङ्गामा होइन त?
हजुर, त्यहीँ पढेको। बच्चामा यहाँ काठमाडौँ पनि बसेर पढ्यो फुपूसँग, अनि फेरि मम्मीहरूसँग फेरि गयो, उतै पढेँ।
ए
अनि बिचमा फेरि नेपालगञ्ज आएको थिएँ। पछि गेमको कारणले गर्दा मेरो त्यो फर्महरू छुट्यो, बाहिर गएको थिएँ गेमको लागि। त्यतिखेर फर्महरू छुटेर फेरि अनि 11, 12 चाहिँ जाजरकोटबाटै गरेँ।
ए, अनि एसएलसी चाहिँ कहाँबाट गर्नुभयो त?
एसएलसी पनि जाजरकोटबाटै दिएको।
जाजरकोटबाट गर्नुभयो।
हजुर।
यहाँ काठमाडौँ बस्नुभएको चाहिँ कुन समयमा?
म चाहिँ त्यतिखेर त्यही 3-4 वर्षको थियो होला मेबी, अलिअलि याद छ।
ए, पढ्नकै लागि भनेर आउनुभएको कि?
हजुर, फुपूसँग राखेर अनि पढाउने भनेर हो। अनि घरमा पछि अब मम्मी बाबाले अनि ठुलो छोरी अब फेरि बोलाउनु भएछ, अनि फेरि गएँ।
अनि तपाईँहरू अनि घरमा चाहिँ कतिजना हुनुहुन्छ?
म, मम्मी, बुवा, मेरो बहिनी अनि भाइ, सानो भाइ छ।
सानो भाइ भनेपछि तपाईँहरू परिवारमा बच्चा चाहिँ 3जना?
हजुर, तिन, सबभन्दा ठुलो।
ए, ठुलो चाहिँ तपाईँ? ए, अनि अब तपाईँको अलिकति पढाइकै यहाँ पढ्नुभयो, यहाँ पढेको तपाईँलाई त्यति याद छैन?
यहाँ राम्रोसँग म कलेज त जान पाएन।
नै, मैले स्कुल पढ्दाको कुरा गरेको।
ए, स्कुल पढ्दा अलिअलि याद छ, त्यो युकेजी एलकेजी के के थियो अलिअलि याद छ।
अनि त्यसपछि फर्केर फेरि जाजरकोट जानुभयो।
हजुर।
अनि अब तपाईँको चाहिँ खेल्न सुरु चाहिँ तपाईँले कहाँदेखि गर्नुभएको त? यहाँ हुँदा कि जाजरकोट गएपछि कि
होइन, म जाजरकोटमै गरेको।
जाजरकोटमा?
हजुर।
कसले तपाईँलाई चाहिँ खेल्न हुन्छ नि प्रेरित गर्ने, कसलाई देखेर तपाईँ खेलौँ भन्ने चाहिँ कसरी लाग्यो त?
म चाहिँ त्रिभुवन विद्यालयमा हो पढ्ने। अनि खेल्ने भन्ने चाहिँ अब मेरो ब्लडमै होला मेबी, किनकि मेरो घरमा सबैजना नेसनल प्लेयर नै हो भलिबलको। अनि मेरो फुपूहरू चाहिँ कबड्डीको।
ए हो र?
अनि बच्चैदेखि इन्ट्रेस्ट चाहिँ लाग्थ्यो, तर मैले चाहिँ अलिक खेल्न सुरु गरेको चाहिँ त्यही एकचोटि 7 हो कि 8 क्लासमा एकजना जागुरु भन्ने आउनुभएको थियो, एउटा सानो क्लास लिनुभएको थियो।
हजुर।
हामी सबैजना विद्यार्थी चौरमा बसिरहेको थियौँ। अनि त्यहाँ सबैलाई भन्दा अनि त्यहाँ चाहिँ मलाई अलि कस्तो कस्तो मनबाट अब खेलौँ खेलौँ पनि भइरहेको थियो। अनि त्यतिखेर चाहिँ म खेल्न सुरु चाहिँ गरेको थिएन। अनि त्यतिखेर झागुरुले भनेपछि अब एक्ज्याक्ट नामै फुल थाहा छैन, झागुरु मात्र थाहा छ। त्यतिखेर बच्चै थिएँ। अनि मैले त्यतिखेर खेल्न सुरु चाहिँ एथलेटिक्सबाट गरेको थिएँ, स्कुलको रनिङ सिल्डहरूबाट, रनिङहरू, लङ जम्प, हाई जम्पहरू गरेको थिएँ।
ए,
अनि त्यहाँदेखि चाहिँ सुरु
कुन उमेरमा तपाईँलाई याद छ, कति क्लास पढ्दाखेरि?
त्यही 8, 7, 8मा पढ्दा म त्यही 11, 12 वर्षको थिएँ होला, 11-12 वर्ष।
ए, घरबाट चाहिँ तपाईँलाई सहज थियो? कतिको नजिक तपाईँहरूको स्कुलको?
त्यही अलि टाढा थियो, 15, 20, 19, 25, त्यही आधी घन्टा जति लाग्थ्यो।
आधी घन्टा भने पाहाडमा आधी घन्टा भने त फेरि धेरै टाढा लाग्दैन नि त होइन, आउने जाने भने त।
हजुर हजुर हजुर
अनि अब साथीभाइसँग सँगै जाँदा होला रमाइलो हुन्थ्यो होला नि त।
हजुर, एकदम धेरै रमाइलो हुन्थ्यो साथीहरूसँग।
अनि अब जस्तो बुवाको नाम, तपाईँको बुवाको नाम चाहिँ?
मेरो बुवाको नाम चाहिँ हरिहर विष्ट।
ए, भनेपछि भलिबलको मान्छेहरूले त चिन्नुहुन्छ होला पक्कै पनि।
एकदम सबैले चिन्नुहुन्छ,
ए, उहाँ अनि कुन लेभलसम्म खेल्नुभयो त उहाँले?
नेसनल लेभलसम्म।
नेसनल लेभलसम्म खेल्नु भनेपछि तपाईँको त जिनमै रहेछ नि त भलिबल त होइन?
हजुर, राष्ट्रिय। हजुर, भली।
अब सुरुमा एथलेटिक्स गर्नुभयो तपाईँले होइन? अनि त्यसपछि चाहिँ कहिले भलिबलमा चाहिँ तपाईँलाई?
हजुर। भलिबलमा चाहिँ मलाई पछि इन्ट्रेस्ट भन्दा पनि अब अहिले खेल्नै आउँथेन मलाई, जान्दैन थिएँ खेल्न। अनि अब मेरो सर भनौँ स्कुलको हामीलाई अलिअलि जे भए पनि अब खेलमा अलिअलि सिकाउने त्यस सर, राजेन सर, अब जनक सरहरू अलि स्पोर्ट्सलाई पनि अगाडि लिनुपर्छ भनेर लाग्नुभएको थियो। टिचर हुनुहुन्छ उहाँहरू चाहिँ खासमा, तर एकदम इन्ट्रेस्टेड हुनुहुँदो रहेछ।
ए।
अनि मलाई पनि भन्नुभयो अब एथलेटिक्स त खेल्यो, अब भलिबल खेलाडीको छोरी भलिबल पनि खेल्नुपर्छ भन्नुभयो। अनि मलाई आउँदैन सर भनेको थिएँ। अनि बिस्तारै अलिअलि खेल सिक्दै जाऊ भइहाल्छ भन्नुभयो। अनि त्यसरी अलिक केटीहरू चाहिँ त्यति नखेल्दैन थियो, अनि केटाहरूसँग गएर अनि खेल्थेँ म।
ए, केटाहरूसँगै खेल्नुहुन्थ्यो?
अनि हजुर सिक्थेँ, दाइहरू हुनुहुन्थ्यो। अनि
माया गर्ने भयो सबैले बहिनी भनेर, सानो भनेर।
हजुर हजुर, अनि सँगैको साथीहरू पनि थिए। अब साथीहरूसँग चाहिँ अब एथलेटिक्सको थ्रुबाट चाहिँ हामी रनिङहरू गर्न जाने, बिहान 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 उठेर रनिङहरू जान्थ्यौँ। अनि त्यही हो, अलिअलि फिजिकलहरू गर्थ्यौँ, त्यो त्यति थाहा थिएन। अनि उनीहरूले जे जे गऱ्यो म त्यही त्यही गर्थेँ त्यो त्यतिखेर।
अनि घरबाट चाहिँ तपाईँ खेल्यो भन्दा खास केही कस्तो आउँथ्यो त नि रेस्पोन्स?
नाइ, बाबाले चाहिँ नाइ भन्नुभएको थियो, किनकि अब मेरो बाबाले पनि धेरै अब गेमकै लागि हिँड्नुभयो नि त, अब आफ्नो जीवन त्यही गेममै दिनुभयो, अरूतिर ध्यान दिनु भएन।
किन?
तर उहाँले आफूले जति खेल्नुभयो त्यो त्यतिखेर चाहिँ अब त्यस्तै थियो होला अब माहौल, अनि त्यही भएर पनि होला हुँदैन भन्नुभयो छैन।
त्यति बेलाको माहौल होइन, खेलेर खेलेर चाहिँ अब कमाउने स्थिति त थिएन।
अनि मलाई पनि कति एकचोटि दुईचोटि चाहिँ मलाई नेसनल गेमहरू खेल्न पनि जान दिनु भएन घरबाट।
पर्दैन जानु भन्नुभयो।
जाने होइन पढ्नुपर्छ भन्नुभयो। अनि मेरो एसई पनि आइरहेको थियो, एसई भन्दा पनि एसएलसी, त्यतिखेर एसएलसीको तयारीमा पनि थिएँ म। अनि 9-10मा हुँदा अनि म जान पाएन, सिलेक्सनमा हुँदा पनि खेल्न पाएन।
ए सिलेक्सनमा चाहिँ जिल्लाबाट सेलेक्ट चाहिँ हुनुभएको थियो।
हजुर, नेसनल गेमको लागि
अनि तपाईँले यो राष्ट्रपति रनिङ सिल्ड चाहिँ खेल्न पाउनुभयो कि नै?
खेलेँ। त्यतिखेर त स्कुलमा थिएँ, बाबा चाहिँ त्यतिखेर एब्रोड भनौँ विदेशमा जानुभएको थियो, त्यतिखेर चाहिँ सुरु गरिसकेको थिएँ म खेल्न, थाहा थिएन।
त्यति बेला त कसैले रोक्ने भएन नि त नि। मम्मीले त फेरि केही भन्नु भएन?
मम्मीले चाहिँ केही भन्नु भएन।
ए, राष्ट्रपति रनिङ सिल्ड चाहिँ खेल्नुभयो।
खेलेँ मैले त सबै गेम खेलेँ त्यतिखेर।
के के खेल्नुभयो?
मैले त javelin throw, shot put, long रनिङमा चाहिँ 1500 अनि 100, 200, long jump, high jump, triple jump, अब जति खेल्न दिन्छ सबै खेल्थेँ मैले।
ए हो र?
हजुर,
कहाँ त्यो बेलामा कहाँ आएर खेल्नुभयो अरे तपाईँले?
त्यही हाम्रो स्कुलमा अनि स्कुलदेखि अर्को अब ठाउँ ठाउँमा हुन्छ नि त रनिङ सिल्ड, अनि काफलचोर भन्ने ठाउँमा थियो त्यतिखेर।
स्कुलमा खेल्नुभयो?
त्यतिखेर चाहिँ म भलिबल खेलेँ, त्यतिखेर भलिबल पनि खेलेँ मैले, ऊ पनि खेलेँ, एथलेटिक्स पनि खेलेँ, दुइटै खेल्थेँ।
एथलेटिक्स पनि खेल्नु,
तर नियम वाइज चाहिँ रहेन रहेछ त्यतिखेर, नपाउनु रहेछ खेलेँ।
दुइटा खेल्न नपाउने रहेछ। अनि के चोइस गर्नुभयो त?
पछि भलिबल चोइस गरेँ,
अब एथलेटिक्समा पनि तपाईँ इन्टरनेसनल खेल्नुभयो होइन?
खेलेँ जुनियर इन्टरनेसनल च्याम्पियनसिप कतारमा लङ जम्प खेलेको त्यतिखेर।
कहाँ गएर खेल्नुभयो
लङ जम्पमा अब हाम्रो क्याम्पमा क्याम्प ट्रेनिङको लागि पनि राख्यो, अनि त्यसपछि कम्पिटिसन नै भएको थियो।
तपाईँ? त्यो राष्ट्रपति रनिङ सिल्डबाट क्वालिफाई हुँदै जानुभएको?
हजुर हजुर हजुर, राष्ट्रपति रनिङ सिल्डमा आएर अनि काठमाडौँमा थियो, अनि त्यतिखेर म च्याम्पियन भएँ, अनि सिलेक्सनमा पनि परेँ।
ए
तर धन्न एज नपुगेर जान पाउनु थिएन त्यतिखेर। अलिअलि पछि एजहरूको बारेमा कुरा भएर अनि ठ्याक्क मिलेपछि अनि मैले चान्स पाएँ। अनि
कुन कुन एजको खेल्नु भएको तपाईँले जुनियर च्याम्पियनसिप चाहिँ?
2013-14 अन्डर
14मा? कुन एजको?
15 कि कति थियो त्यतिखेर। अनि कतार दोहामा थियो। अनि हामीलाई त्यतिखेर 28 कि कति डेज क्याम्प त्यहाँ ट्रेनिङ पनि दियो, the Aspire academy भन्ने।
तपाईँ त्यति बेला जाजरकोटबाटै अनि खेल्न आएर सेलेक्ट भएर?
हजुर हजुर, अनि गोल्ड मेडल हानेर अनि भएँ त।
ए, त्यो जुनियर च्याम्पियनसिपमा तपाईँको गोल्ड मेडल छ इन्टरनेसनल लेभलमा?
हजुर, इन्टरनेसनलमा छैन, नेसनल लेभलमा चाहिँ छ।
यहाँ चाहिँ ए यहाँ च्याम्पियन भएर अनि जानुभएको तपाईँ।
हजुर हजुर,
कस्तो भयो त नि त्यहाँको एक्सपिरियन्स चाहिँ फेरि?
एकदम राम्रो। मैले त्यो फर्स्ट टाइम त्यसरी त्यहाँसम्म पुगेँ, अनि एकैचोटि म त्यसरी चान्स पाउँछु, मेरो हुन्छ नि इन्टरनेसनल म्याच नै मैले जुनियर च्याम्पियनसिप खेल्न पाउँछु भन्ने थिएन। तर त्यहाँ गएँ, त्यहाँ गएर ट्रेनिङहरू नि गर्न पाएँ। लगभग कतिवटा 34 कि कतिवटा कन्ट्रीको थियो, सबै प्लेयरलाई बोलाएको थियो।
एसियन च्याम्पियनसिप भनेपछि त होइन?
हजुर, अनि बोलाएको थियो, हामी त्यही ट्रेनिङमा थियौँ कति टाइम त त्यस the torch होटलमा राखेको थियो कतारको।
अनि
अनि ठ्याक्क हामी गएको एक हप्ता अगाडि चाहिँ रोनाल्डो चाहिँ गइसक्नु भएको रहेछ, त्यही होटलमा बस्नु भएको रहेछ। हामीले मिस गऱ्यौँ त्यो अपर्च्युनिटी, तर हामीले खुसी थियौँ त्यो होटलमा बस्न पाउँदा। अनि त्यहाँको the Aspire academy चाहिँ एकदम एकाडेमी जुनियर जिरो लेभलदेखि हुन्छ नि नेसनल प्लेयरहरू हुन्छ नि, इन्टरनेसनल सबै प्लेयरहरू त्यही एकाडेमीमा ट्रेनिङ गर्नुहुँदो रहेछ कतारको। त्यो हेर्न पाएँ स्टेडियमहरू। अनि त्यहाँ कति म वर्ल्ड कप हुने स्टेडियम बनिरहेको थियो, त्यो पनि हेर्न पाएँ।
2022को भने 2022को।
हजुर, त्यो पनि हेर्न पाएँ, बनिरहेको त्यो स्टेडियम ठिक्कै टर्च होटलको साइडमै थियो त्यो होटल, ए त्यो स्टेडियम, त्यो पनि हेर्न पाएँ।
कस्तो हुँदो रहेछ नि पहिलोचोटि बाहिर जाँदाखेरि? अब अहिले त धेरैचोटि गइसक्नुभयो होइन, त्यति बेला चाहिँ
हजुर, कस्तो कस्तो लागिरहेको थियो फर्स्टमा।
एक्साइटेड पनि होला।
हजुर, के हुने होला के हो भन्ने लागिरहेको थियो। अनि
त्यति बेला अरू साथीहरू पनि हुनुहुन्थ्यो?
राम्रो भयो। अरू नेपालबाट चाहिँ एकजना केटा एकजना केटी।
ए, केटीमा तपाईँ सेलेक्ट भएर जानुभएको।
हजुर हजुर,
ए, अनि अब तपाईँ एथलेटिक्समा इन्टरनेसनल लेभललाई रिप्रेजेन्ट गरिसकेको प्लेयर, अनि त्यसमा चाहिँ कन्टिन्यू गरौँ भन्ने चाहिँ भएन तपाईँलाई?
भएको थियो मलाई, किनकि सिङ्गल गेम थियो र म मेरो जुन म विदाउट ट्रेनिङ पनि मेरो टाइमिङहरू मेरो जम्पहरू एकदम राम्रो थियो। अनि एथलेटिक्सको कोचहरूले पनि विदाउट ट्रेनिङ यति राम्रो मेडल हान्न सक्छ भने उसलाई हामीले निखार्यो भने उसले इन्टरनेसनल राम्रो गर्न सक्छ भन्नुभएको थियो। र म सँगसँगै खेलेको म सेकेन्ड हुने प्लेयर अहिले ओलम्पिक खेलेर आइसक्यो, सरस्वती चौधरी।
को? चौधरी।
हजुर
ए, सेलेक्सनमा सँगसँगै हो तपाईँ?
हजुर, मैले उसलाई जितेको पनि थिएँ विदाउट ट्रेनिङ र विथ ऊ चाहिँ रेगुलर ट्रेनिङ बेसिसमा भएको र म चाहिँ आएर अब खाली खुट्टा खेलेर भए पनि, जुत्ता पनि लाइन्थेन त्यतिखेर, खेलेर भए पनि मैले उसलाई जितेको थिएँ।
त्यो बेला जुत्ता नलाउनु चाहिँ कि जुत्ताले चाहिँ दौड्न अप्ठ्यारो हुन्छ भन्ने त
म किनकि नलाउने भन्दा पनि अब खाली खुट्टै खेलिरहेको बानी थियो, अब त्यही सजिलो लाग्ने।
त्यही सजिलो लाग्ने,
अनि अङ्कलले चाहिँ जुत्ता ल्याइदिनु भएको थियो। रनिङ गर्दा म क्षेत्रीय गेमको फाइनल रनिङमा चाहिँ जुत्ता लाएर त्यो गर्नु भन्दा चाहिँ भएन, खोलेर अनि खाली खुट्टै खेल्थेँ म।
खाली खुट्टै सजिलो लाग्यो।
हजुर
अब सरस्वतीले अहिले चाहिँ ओलम्पिक खेलिसक्नुभयो होइन, अनि तपाईँलाई पनि म पनि खेलिरहेको भए सायद पुग्थेँ कि भन्ने चाहिँ लाग्छ लाग्दैन अहिले?
हजुर, एकदम म खुसी छु, एकदम धेरै, एकदम। म जस मैले कन्टिन्यू गरेको भए म चाहिँ त्यो ठाउँमा चाहिँ म पुग्थेँ, मलाई चाहिँ एकदम कन्फिडेन्स चाहिँ थियो।
पुग्थ्यो भनेर। सरस्वतीलाई उसले खेलिसकेपछि, ओलम्पिक खेलिसकेपछि बधाई दिनुभयो त?
दिएँ, एकदम म धेरै खुसी थिएँ, किनकि अब मैले भलिबल चुज गरेँ तर उसले चाहिँ कन्टिन्यू गर्यो र त्यो लेभलमा पुग्नु भने त सानो कुरा होइन। म नपुगे पनि मेरो साथी चाहिँ पुग्यो भन्ने भएर मलाई एकदम खुसी थिएँ म उसको।
खुसी लागेर बधाई पनि दिनुभयो, फोनै गरेर आफैले भन्नुभयो?
हजुर हजुर, धेरै। हजुर, एकदम फोन भिडियो कलहरू हामी जस कन्ट्याक्टमा छौँ।
ए ए अनि अब जस्तो दुईवटा चिज सँगसँगै लान चाहिँ त्यति सजिलो नहुने रहेछ कि तपाईँलाई एथलेटिक्स भन्दा फेरि भलिबल बढी राम्रो लाग्यो कि? तपाईँहरूभन्दा सिनियर हुनुहुन्थ्यो नि सिपरा गुरुङ, उहाँ पनि खेल्नुहुन्थ्यो नि त होइन, एथलेटिक्स पनि खेल्नु, उहाँ त फुटबल पनि खेल्नुहुन्थ्यो अझ।
हजुर, ठिक छ। हजुर, हो म हजुर
थाहा थियो थाहा थिएन तपाईँलाई?
फुटबल चाहिँ थाहा थिएन मलाई, भलिबल चाहिँ थाहा थियो।
फुटबल पनि खेल्ने हो नि उहाँ त, स्कुल लेभलमा खेल्ने उहाँ पनि, फुटबल पनि खेल्ने हो।
ए हजुर,
अनि त्यसपछि चाहिँ जस्तो अब तपाईँले कसरी तपाईँले चोइस गर्नुभयो कि दुईवटा चिजमा भलिबल जान्छु भन्ने चाहिँ?
अब म भर्खर यो एसएलसी दिएपछि काठमाडौँ त्यही अब कोर्सहरूको लागि पढ्नलाई अब हाम्रो चाहिँ मेरो साथी र मेरो चाहिँ इन्जिनियरिङ गर्ने प्लान थियो पढाइमा। र हजुर, त्यतिखेर चाहिँ एकदम राम्रो थियो, एकदम फोकस थिएँ।
पढाइमा पनि राम्रै हुनुहुन्थ्यो तपाईँ?
बाबाले चाहिँ अब पढ्नुपर्छ भनेर भएर र साथी हजुर, अनि साथी र मेरो चाहिँ, मेरो साथीको नाम पनि कामना बढेल हो।
अलिक प्रेसर पनि थियो त्यसो भने। ए,
अनि उसको र मेरो चाहिँ प्लान भन्थ्यो, ऊ इन्जिनियर भइसक्यो, अहिले जब गर्दैछ, घरतिरै छ, जाजरकोटमै छ।
अहिले कहाँ हुनुहुन्छ फेरि उहाँ चाहिँ? ए हो, ओहो, जाजरकोटमा।
अनि एकदम अब उसले चाहिँ पुरा गर्यो, म चाहिँ त्यसमा पनि धेरै खुसी छु।
एकजनाको त सपना पुरा भएछ नि त। फेरि ऊ तपाईँलाई देखेर, उहाँ तपाईँलाई देखेर खुसी हुनुभयो होला।
एकदम म यो फिल्डमा छु ठिक छ, त त्यो फिल्डमा छस्, तेरो नि राम्रो भएछ, एकदम खुसी छु म तेरो लागि भन्छ सधैँ।
अनि त हजुर, अनि आउनुभयो तपाईँहरू चाहिँ काठमाडौँ आउनुभयो इन्जिनियरिङ गर्ने भनेर?
आयो भन्दा पनि त्यतिखेर पढिरहेको थियौँ, कोर्स गऱ्यौँ, पछि फेरि रिटर्न पढ्यौँ, कोर्स हुन्छ नि जुन अब नाम निकाल्नुपर्छ तयारीको लागि।
काठमाडौँ आएर कोर्स गर्नुभएको थियो? तयारी गर्नु। हजुर हजुर।
अनि फेरि ठ्याक्क हामी घर गएको बेला अनि मलाई फोन आयो कोपिला राणा दिदीको।
कोपिला राणा जो अहिले पुलिसबाट खेल्नुहुन्छ?
हजुर, म 11मा जोइन भइसकेको थिएँ। पछि फोन आयो, फोन आएपछि अनि गेम छ अनि आइज भन्नुभयो। अनि म त थाहा थिएन अब गेम छ बोला दिदीले। अब म त्यतिखेर बच्चै थिएँ, घरमा त अब बाबालाई सोध्ने कुरा भएन, बाबा त्यतिखेर बाहिर हुनुहुन्थ्यो। अनि मेरो दादा उज्जवल दादा उज्जवल शाक्य मेरो ठुलो फुपूको छोरा हुनुहुन्छ उहाँ। अनि उहाँले चाहिँ जा म छु, जा त तँलाई खेलमै इन्ट्रेस्ट छ भने त जा, हजुर खेलमै इन्ट्रेस्ट छ जा त, अब अरू धेरै सोध्नु पर्दैन, जा म छु भन्नुभयो।
उहाँ पनि जाजरकोटमै हुनुहुन्थ्यो? हजुर।
म आएँ। आएपछि अनि यहाँ आएपछि अब एज पुगेको थिएन, म भर्खर 15-16 इयर्सको थिएँ। अनि फर्स्टमा आएँ। आएपछि राणासँग चाहिँ हामी मध्यपश्चिमबाट चाहिँ सँगै खेलेको थियौँ दुईवटा तिनवटा म्याच चाहिँ।
उहाँसँग चाहिँ कसरी चिनजान भएको थियो नि कोपिलासँग तपाईँ? ए उहाँ चाहिँ कहाँको हुनुहुन्छ?
अनि
ए ए
सुर्खेतको। खासमा मलाई भलिबलमा चाहिँ अलि खेल्नुपर्छ है भनेर भन्ने चाहिँ मङ्गल गुरु, मङ्गल श्रेष्ठ।
सचिव हुनुहुन्छ नि अहिले भलिबल सङ्घको।
हजुर खेलाडी, भलिबल खेलाडीको छोरी भलिबल चुज नगरेर कहाँ एथलेटिक्स हो भनेर त्यही हाम्रै स्कुलमा आउनुभएको थियो।
फेरि उहाँहरू बुवाहरू पनि सँगै खेल्नुभयो कि उहाँहरू त फेरि?
हजुर बुवाहरू सँगसँगैको हुनुहुँदो रहेछ।
ए
अनि त्यहाँदेखि अनि मेरो बुवाको साथीहरू हुनुहुँदो रहेछ भन्ने लाग्यो। साथीभन्दा पनि बुवा अझ सिनियर हुनुहुँदो रहेछ।
सिनियर हुनुभयो।
अनि त्यतिखेर स्कुलमै आएको बेला मलाई कति अग्लो हुनुहुँदो रहेछ भन्थेँ। अनि त्यतिखेर हेरेँ अनि भन्नुभयो म बुवाकै साथी हो, तिमीले भलिबलमा पनि राम्रो छ, अब भलिबलमा पनि बिस्तारै राम्रो हुँदै गएको छ, भलिबल चुज गर्नुपर्छ भन्नुभयो। र मलाई जस एउटा बाटो देखाउने चाहिँ मेन मान्छे चाहिँ मलाई उहाँ नै लाग्छ।
बुवाले चाहिँ नखेल भनिरहेको उता होइन, फेरि यता चाहिँ सम्भावना देख्नुभयो तपाईँमा जुन तपाईँ खेलिराख्नु भएको थियो भनेर।
हजुर हजुर गुरुले पनि अब जम्प सम यत्रो अब ट्रेनिङ विदाउट ट्रेनिङ पनि यति राम्रो छ, एकदम गड गिफ्टेड छ, तिमी योतिर लाग्नुपर्छ भन्नुभयो। र मैले पछि चेन्ज गरेँ भनौँ न, आफ्नो जिनमै त्यही भएछ।
तपाईँलाई जस्तो तपाईँ एथलेटिक्स खेल्नु भएको भएर त्यसले तपाईँलाई भलिबलमा पनि फाइदा गर्यो?
एकदम धेरै फाइदा गर्यो, किनकि म long jump high jump player, अब रनिङ स्पिडहरू भएको, भलिबलमा चाहिँ त्यही हो, हाई के अरे जम्प राम्रो भएको, स्पिडहरू भएको, एकदम फास्ट मुभमेन्टहरू भएको भयो भने एकदम सजिलो हुँदो रहेछ।
कसरी फाइदा गर्यो? जम्प पनि चाहिहाल्यो तपाईँलाई।
मलाई जब एथलेटिक्स पछि भलिबलमा आउँदा मलाई यहाँको ट्रेनिङ यताउता एकदम इजी भएको थियो मलाई गर्न, एकदम
तपाईँलाई चोइस गर्न चाहिँ गाह्रो भयो कि भएन, म भलिबल गरौँ कि या एथलेटिक्स गरौँ कि भन्ने चाहिँ?
एकदम गाह्रो भएको थियो, किनकि मलाई एथलेटिक्समा पनि राम्रो चान्सहरू आइरहेको थियो।
अब तपाईँ त इन्टरनेसनल लेभल त्यही बेलामा खेलिसक्नु भएको होइन?
हजुर हजुर अनि म पुलिसमा आएपछि पनि बिचमा फेरि म रङ्गशालाको ट्र्याकमा रनिङको लागि ट्रेनिङ गर्न आएको थिएँ। पछि फेरि हाम्रो गुरु रूपेश गुरु हुन्न हुन्न भनेर भलिबलको प्लेयर हुन्न, म उतै खेल्छ उसले भनेर अनि मलाई ग्राउन्ड त्यही ट्र्याकमै आएर भनेर लिएर जानुभएको थियो।
अहिले चाहिँ तपाईँलाई मैले होइन एथलेटिक्स कन्टिन्यू गर्नुपर्ने रहेछ भने जस्तो चाहिँ आउँछ कि नै?
कतिखेर आउँछ तर छैन, किनकि अब भलिबलमा पनि राम्रो भइरहेछ। अब म यहीमा सेटिस्फाई भयो भने म आफू पनि खुसी हुन्छु, किनकि फेरि दुइटा दुइटा भनेर कन्फ्युज भइराख्यो भने मनमा दोधार पनि हुन्छ। ठिक छ, जे चुज गरेँ म त्यसमा एकदम खुसी छु।
खुसी हुनुहुन्छ नि होइन?
हजुर
अघि तपाईँ कोपिलाको अझै कुरा गर्दै हुनुहुन्थ्यो, मैले बिचमा सायद रोकेँ होइन?
हजुर हजुर
जस्तो तपाईँले चाहिँ अनि अब सुर्खेतमा तपाईँहरू सँगै
हजुर सुर्खेतबाट हामीसँग आयौँ। त्यतिखेर मलाई मङ्गल गुरुले त्यही गेमको लागि, किनकि मलाई अब त्यहाँ बोलाएर टिम बनाएर लिएर गइसक्थेँ, तर मलाई फोनहरू आउँथेन नि त। तर गुरुले चाहिँ फोन गरेर खेल्न आउनुपर्छ कामना भनेर त्यहाँदेखि चाहिँ मलाई भलिबलमा डोराउनु भएको मङ्गल गुरुले हो। र त्यहाँबाट आएर हामीले बुटोलमा गेम भएको थियो, म त्यतिखेर 14 वर्षकै थिएँ। बुटोलमा गेम थियो, 14 होइन 9मै गरेँ क्या हो मैले, 9मै आएँ बुटोलमा गेम।
ए हो र?
मलाई खेल्नै आउँथेन, त्यत्तिकै जम्प गरेर ब्लक गर्थेँ। मलाई याद चाहिँ पुलिसको दिदीहरू अलिअलि याद छ, रमिला दिदी त्यतिखेर पुलिसबाट खेल्नु भएको रहेछ। अनि म उहाँको चाहिँ ब्लक गरिरहेको थिएँ, अलिअलि लगाइरहेको थियो, जम्प भएको कारणले चाहिँ ब्लकमा चाहिँ अलिकति राम्रो भएको थियो। अनि स्पाइकहरू चाहिँ मलाई आउँदैन थियो गर्न, त्यत्तिकै उफ्रिने जम्प गरेर ब्लक हात राख्ने मात्र थियो। अनि त्यतिखेर अनि मलाई त्यो बेला पनि न्यु डायमन्डमा एकजना कसले चाहिँ भन्नुभएको थियो, न्यु डायमन्डमा आऊ तिमीलाई हामी पढाउने उस गर्ने सबै उस फ्री हुन्छ, एकदम राम्रो छ, तिमी बन्छौ पछि फ्युचरमा भन्नुभएको थियो। अनि म चाहिँ भर्खर अब पढिरहेको छु, अब घरमा पनि केही थाहा छैन, बाबालाई नि थाहा छैन, नभनेर आएको गेम खेल्न। अनि उता के अरे टप्समा पनि बोलाउनु भएको थियो।
पोखरामा
अनि पछि मैले चाहिँ त्यतिखेर गएको भए राम्रो हुन्थ्यो सायद, मैले त्यतिखेर बच्चै थियो, डिसिजन लिन सकिनँ।
डिसाइड हुन सक्नु भएन।
यदि सके भए मेरो अझ इम्प्रुभ धेरै राम्रो हुन्थ्यो, मैले किनकि धेरै राम्रो बेसिक लेभल एकदम राम्रो हुन्थ्यो जुनमा गए पनि।
बेसिक अझै राम्रो हुन्थ्यो होला सायद।
तर मैले त्यतिखेर डिसाइड गर्नु नसकेर म आएन, म फर्केँ फेरि। अनि त्यसपछि हामी बुटोलको गेम सकेर यहाँ आइजिपी कप थियो एपिएफमा, त्यहाँ पनि आयौँ। अनि त्यतिखेर चाहिँ मैले मन्जु दिदी, अरुणा दिदी याद गरेँ। अनि एकदम हुन्छ नि कस्तो राम्रो लाग्यो क्या, कस्तो एकदम हुन्छ नि, कस्तो राम्रो लाग्यो।
उहाँहरूलाई देख्दा कस्तो रहँदा?
मन्जु दिदीलाई देखेँ, अर्ना दिदीलाई देखेँ, अनि त्यतिखेर प्रतिभालाई पनि त्यतिखेर अलि चिनेँ भनौँ न, देखेँ। अनि यिनीहरू गेमहरू हेरेँ, अनि कस्तो खतरा लाग्ने उहाँहरूलाई। अनि म कहिले खेल्न सक्छु होला लाग्थ्यो।
म कहिले त्यस्तो हुन्छु होला त।
अनि फेरि म स्कुल पढ्दा चाहिँ 8, 7, 8मा जब खेल्न सुरु गरेँ, अनि म त्यो पत्रिकामा आएको थियो क्या एकचोटि, परीक्षा दिदी र सरस्वती दिदीको आइरहेको थियो क्या। अनि म चाहिँ जस भलिबल, अब बाबा पनि भलिबल प्लेयर भएर होला मलाई अलिअलि इन्ट्रेस्ट लाग्थ्यो त्यतिखेर पनि। अनि पत्रिकामा चाहिँ अनि the top of the town भनेर अनि सरस्वती दिदीको फोटो आएको थियो क्या। अनि मैले पढेँ है, पढेँ, अनि भलिबल प्लेयर हुनुहुँदो रहेछ उहाँ। अनि मैले त्यो राखेको थिएँ क्या, त्यो काटेर राखेँ। अनि स्कुलमा मेरो साथीहरूलाई पनि देखाउँथेँ क्या, म त यो दिदी जस्तै भन्ने हो, म यो दिदी जस्तै भएर खेल्छु, म पनि भलिबल खेल्छु होला पछि अनि भन्थेँ, अनि देखाउँथेँ। अनि साथीहरूले पनि हो खतरा, यो दिदीको हाइट नै कति खतरा रहेछ भनेर भन्थ्यो क्या। अब हाइट चाहिँ मेरो त्यस्तै हो, तर गेम चाहिँ दिदीहरू जस्तो चाहिँ म बन्छु भन्थेँ क्या त्यतिखेरदेखि।
त्यसो भनेको त अनि पछि त सरस्वती चौधरीसँगै त खेल्न पाउनुभयो तपाईँ।
पाएँ एकदम खुसी। म त्यहाँ दिदीलाई देख्दा पनि मैले त्यो पत्रिकामा हेरेको थिएँ नि त, अनि एक्कासी आएर आइजिपी कपमा हेर्दा त ट्वा भएको क्या। मैले जुन प्लेयरको फोटो राखेको थिएँ पत्रिकाबाट निकालेर, त्यही प्लेयरसँग भेट हुँदा हेर्दा एकदम खुसी थिएँ।
पछि त तपाईँ सँगै पनि खेल्नुभयो, नेसनल टिममा खेल्नुभयो, पुलिसमा पनि तपाईँहरू त एउटा क्लब च्याम्पियनसिप खेल्नुभयो होइन?
खेलेँ। हजुर हजुर
भन्नु पनि भयो सरस्वती।
भने दिदीलाई थाहा छ, दिदी एकदम हुन्छ नि, हो तिमीले त्यति बेलादेखि मलाई चिन्ने थियौ, अनि म त त्यतिखेर के अरे दिदी फिस कुन पोखरामै हुनुहुँदो रहेछ।
हो हो, एकाडेमीमै बसेको नि त ऊ त त्यहाँ त होइन, त्यहीँ पढेको।
हजुर अनि म त्यतिखेर त्यही थिएँ, त्यही पढिरहेको थिएँ नि, तिमी नि आउनुपर्छ नि त भन्नुभयो कि मलाई अपर्च्युनिटी आएको थियो। अब म त्यतिखेर डिसिजन गर्न नसकेर मैले त्यो मुमेन्ट क्याच गर्न सकेन। अब गरेको भए धेरै राम्रो हुन्थ्यो, तर मिस गर्छु, एकदम धेरै मिस गर्छु त्यो समयलाई एकदम धेरै मिस गर्छु।
त्यो समयलाई चाहिँ कहिलेकाहीँ डिसिजन गर्न नसक्दा होइन, आएको अपर्च्युनिटी पनि छुट्छ नि।
हजुर एकदम
अनि अब त्यसपछि कोपिलासँग तपाईँ पुलिसमा आउनुभयो होइन, अनि त्यहाँपछिको तपाईँको जर्नी त अझ फेरि अझ रोचक होला।
हजुर। अब ठ्याक्क अब गुरु र दिदी आउनुभएको थियो, म ट्याक्सीमा आएको थिएँ। मलाई त्यो त्यति राम्रोसँग थाहा थिएन। मैले फुपूलाई चाहिँ भनेको थिएँ, फुपूले चाहिँ अब फर्स्टमा जाउँ डाइरेक्ट अब अफिसमा जाऊ, बोलाउनु भएको ठाउँमा जाऊ भन्नुभयो। दिदीहरू आउनुभयो, गुरु दिदी आउनुभयो। अनि गुरुले मलाई सोध्नु भएको थियो क्या, बहिनी तिम्रो एज कति भयो भन्नुभयो। मैले 16 वर्ष भने। त्यसपछि ओहो, रूपेश गुरु नै हुनुहुन्थ्यो, आउनुभएको थियो मलाई लिन।
को हुनुहुन्थ्यो त्यति बेला? ए हुनुहुन्थ्यो, हजुर। अँ अँ
अनि ओहो तिम्रो त एजै नपुग्ने भयो नि त भन्नुभयो। मैले त बुझेन किन भन्नुभयो भने।
अँ
अनि अफिसमा लिनुभयो, एकछिन बसेँ। अनि त्यहाँ कमला दिदीलाई पनि देखेँ। कमला दिदी छुट्टीको लागि छुट्टी लेख्नलाई जानुभएको रहेछ। अनि हजुर, अनि पछि त्यहाँ खाजा आएको रहेछ, यो बहिनीलाई देऊ न, नयाँ बहिनी, हाम्रो नयाँ बहिनीलाई देऊ न भनेर खाजा नि दिनुभयो।
कमला पुन, हजुर। अँ।
मैले चाहिँ त्यतिखेर खाएन, राखेँ। अनि एकछिन वेट गरेँ। त्यसपछि त्यहाँ के कुरा भयो थाहा भएन। अनि त्यसपछि मलाई ब्यारेक दिदीसँगै पठाउनु भयो। अनि मेरो फर्स्ट टाइम, किनकि म यत्रो वर्षसम्म न होस्टेल बसेको न घर छोडेर यत्तिकै एक्लै हिँडेको थिएन भन्नाले यसरी बस्नै पर्ने। म त सोचेँ गेमको लागि बोलाएको हो, गेम खेल्नलाई बोलाएको हो, अनि खेल्ने जाने हो सोचेँ।
अँ।
ब्यारेकमा गएँ, अनि पछि थाहा भयो कि मलाई ब्यारेकमा राखेँ। अनि मैले कोपिला दिदीलाई पनि सोधेँ, दिदी अनि गेम कहिले के के हो भनेर। अब यहीँ बस्ने यहीँ खेल्ने भन्नुभयो। अनि गुरुले अब एज पुगेको छैन, अनि एज नपुगेपछि चाहिँ हामीले राख्न गाह्रो हुन्छ, जानुपर्छ होला भन्ने जस्तो कुरा गर्नुभयो। त्यसमा म केही भएको थिएन मलाई, किनकि मेरो एथलेटिक्समा कुराहरू आर्मी एपिएफमा पनि भइसकेको थियो। सुशील नरसिंह राणा एपिएफमा चाहिँ लिन खोजिराख्नु भएको थियो मलाई एथलेटिक्सको थ्रोबाट।
एथलेटिक्समा हजुर।
अनि मैले त्यति इम्पोर्टेन्स चाहिँ थिएन, तर मलाई चाहिँ कता कता भलिबलमा इन्ट्रेस्ट भइसकेपछि होइन खेल्नुपर्छ भन्ने भयो। अनि मैले त्यतिखेर मङ्गल गुरु श्याम गुरुलाई फोन गरेँ, श्याम श्रेष्ठ।
श्रीराम श्रेष्ठ अहिले कोषाध्यक्ष हुनुहुन्छ भलिबल सङ्घको।
हजुर हजुर गुरु, अनि मलाई त अनि एज भएन, एज पुगेन, अनि फर्किने जस्तो कुरा गर्नुभएको छ भने। अनि गुरुले चाहिँ भरत सर, अनि अहिले हामीले चाहिँ अब हाम्रो कर्णालीको एउटा जे भए पनि हुन बन्न सक्ने प्लेयर हो ऊ।
भरत शाह
र अहिले हामीले पुलिस क्लबमै आउँदा फेरि रिटर्न गर्नु भने पछि चाहिँ हामीले अर्को कुनै ठाउँमा पठायो भने त्यतिखेर चाहिँ नभन्नु होला, हामीलाई यस्तो प्लेयर किन लयो भनेर नभन्नु होला भन्नुभयो।
नभन्न।
पछि गुरुले पनि अनि एक दिन हामी राखौँ न त, हेरौँ कस्तो रहेछ के रहेछ हेरौँ भनेर जुन त्यो दिन म त्यहीँ ब्यारेकमा बसेँ। अर्को दिन मलाई ट्रेनिङमा बोलाउनु भयो। अनि फिङ्गर देख्दा चाहिँ गुरुलाई मनमा के लागेछ, फिङ्गर राम्रो रहेछ भनेर के लागेछ भने म यसलाई सेटर बनाउँछु, यसलाई सेटर बनाउँछु भन्ने भएछ। अनि त्यसपछि फेरि अब सबै थ्रोबाट हेर्नुपर्छ नि त कोच भएपछि, अब स्पाइकमा जाऊँ न त भनेर भन्नुभएपछि मलाई थाहा छैन अब त्यहीँ अब सिनियरहरू कोचहरूको कुरा, अनि मलाई स्पाइक हनाउनु भयो।
अनि
मलाई स्पाइक स्टेप आउँदैन थियो, तर म एक खुट्टे जहाँ फाल्यो नि म बल हान्न जान्थेँ, हान्थेँ, डुङ डुङ हानेको देखेर सबजनाले ताली पिट्नु भयो क्या मैले स्पाइक गरेको। अब स्टेप नभए पनि उसको स्पाइक र जम्पहरू देखेर हानेको उस पावरहरू देखेर सबजना छक्क परेर अनि ताली पिटेको देखेर अनि म त कस्तो खुसी भएको क्या, म त राम्रो गरेँ क्या हो भन्ने भयो। तर मलाई थाहा छैन त्यहाँ स्टेप मिलेको छैन भन्ने, राम्रो गरेँ कि क्या हो भन्ने भयो। अनि पछि गुरुले चाहिँ अनि सबै कुरा गरेपछि हामी यो प्लेयरलाई यहीँ राख्नुपर्छ, ऊ बन्छ भनेर चाहिँ अनि त्यहीँ राख्नुभयो। तर म चाहिँ त्यहाँ होस्टेलमा बस्ने, अब ब्यारेकमा बस्ने भने चाहिँ एकदम आत्तिएँ कि कति टाइम त मलाई कस्तो गाह्रो भयो त्यहाँ एडजस्ट हुन। अनि हजुर कहिले नबसे भएर अनि म फुपूको घरमा बसेँ केही टाइम, अनि ट्रेनिङ आउने जाने गरेँ।
कहिले त्यसरी नबसेको भयो नि त।
अनि जब त्यहाँ रुच्दै गयो, अब मैले मिहिनेत गर्नुपर्छ अनि म बन्नुपर्छ, मिहिनेत गर्नुपर्छ भने चाहिँ, किनकि एक टाइम ट्रेनिङले म चाहिँ बन्दिनँ। अनि गुरुलाई पनि ममा धेरै आश थियो क्या, अब म जे भए पनि घरमा नसोधेर बाबालाई केही थाहा छैन पुलिसमा आइसक्यो छोरी, अनि म घरमा केही पनि भन्दैन थिएँ, केही न पैसाको लागि भन्थेँ न मलाई यो चाहियो भन्थेँ, केही पनि भन्दैन थिएँ।
पैसा सबै माग्यो भने फेरि घर आऊ भन्नु होला।
अनि त्यसपछि अनि मलाई गुरुले आफैले पकेट मनीहरू दिनुहुन्थ्यो, बच्चै थियो अनि बहिनी भन्नुहुन्थ्यो, अनि एकदम माया गर्नु सबैको। अब त्यहाँ सबैभन्दा जुनियर प्लेयर थियो क्या त्यतिखेर, कान्छी सबैको, अनि सबैले माया गर्नुहुन्थ्यो।
अनि
अनि गुरुले चाहिँ मलाई अनि सुजहरू ट्रेनिङको लागि नभए भने सुजहरू ल्याइदिनुहुन्थ्यो, तैँले गर्नुपर्छ भन्नुहुन्थ्यो। अनि त्यो देखेर पनि म एकदम मोटिभेट हुन्थेँ क्या। अनि आफैले पनि गुरुले पनि ट्रेनिङ गराउनुहुन्थ्यो। गुरुले त अब बिहान बेलुका नभनेर मेरो लागि भए पनि उषाको लागि भए पनि बसेर ट्रेनिङ गराउनुहुन्थ्यो। बेलुका हामी दुईजना मात्र भए पनि हामीलाई ट्रेनिङ गराइराख्नुहुन्थ्यो। हामी गर्थ्यौँ, एकदम मिहिनेत गर्थ्यौँ। अनि गुरुले गराए पनि म एक्स्ट्रा ट्रेनिङ पनि गर्थेँ। जस्तो जिम मलाई एकदम मनपर्छ, मलाई जिममा टाइम स्पेन्ड गर्न एकदम धेरै मनपर्छ र जिमहरू गर्थेँ म एक्लै पनि जिम गर्थेँ, सबै गर्थेँ। अनि गुरुले त्यसपछि चाहिँ अनि यो बन्छ, यसमा चाहिँ मैले गर्न सक्छु भने चाहिँ अनि उषा पनि ठ्याक्क आयो, हामी अब दुईवटा भयौँ नि त। अनि दुईजना भएपछि अनि मेहनत पनि राम्रो भयो, राम्रो गर्न थाल्यौँ, राम्रो इम्प्रुभ पनि गरेँ मैले, चाँडै इम्प्रुभ पनि गरेँ। र ट्रेनिङको दौरान पनि म केही टाइम इन्जुरी पनि भएको थिएँ ट्रेनिङमा, किनकि म फिल्डमा आइसकेको थिएन। अनि केही टाइम रेस्ट पनि भयो, पछि फेरि कमब्याक गरेपछि राम्रो राम्रो बनेर निस्केँ।
तपाईँको करियरमा अलिकति इन्जुरीको चाहिँ अलिकति समस्या छ होइन? हिस्ट्री हेऱ्यो भने चाहिँ होइन, कहिले निको इन्जुरी, कहिले ब्याक पेन होइन, अनि कसरी त्यो गाह्रो टाइम चाहिँ त्यो हुन्छ भन्छ नि प्लेयरको लागि चाहिँ सबैभन्दा इन्जुरीको टाइम चाहिँ।
हजुर हजुर, एकदम धेरै। हजुर, ब्याक हजुर हजुर, एकदम धेरै गाह्रो, किनकि अब म एउटा राम्रो लेभलमा भनौँ न, अब एकैचोटि त कोही पुग्दैन, तर मेरो पर्फर्मेन्स र खेलेको उस अनुसारले सबैमा ममा धेरै आश थियो होइन।
हुँदैन।
अनि मलाई चाहिँ के भन्नुहुन्थ्यो, सेकेन्ड प्रतिभा माली भन्नुहुन्थ्यो क्या। अनि म चाहिँ सेकेन्ड प्रतिभा माली प्रतिभासँग त कम्पेयर गर्न मिल्दैन, किनकि ऊ एकदम राम्रो प्लेयर हो, म एकदम रेस्पेक्ट गर्छु र मैले हेरेर मैले सिकेको प्लेयर हो ऊबाट, उहाँबाट भनौँ न। र सेकेन्ड गुरुहरू सबैबाटले आश गर्नुभएको थियो क्या मलाई, यो बन्छ, यसले केही गर्छ, अब अहिले यहाँ छ, अब नेसनल टिममा पनि चाँडै आउँछ, बन्छ, हाम्रो सेकेन्ड प्रतिभा माली भन्नुहुन्थ्यो। अनि ठ्याक्क म खेलेँ र ढोरपाटन गेममा राम्रो पर्फर्मेन्स पनि दिएँ। मेरो सातौँ गेम चाहिँ फर्स्ट नेसनल गेम थियो, सातौँ राष्ट्रिय, हजुर इटरीमा पुलिसबाटै खेलेँ।
सातौँ चाहिँ पुलिसबाटै खेल्नुभयो तपाईँ? हजुर।
राम्रो त्यतिखेर म राम्रो त यति थिएन, जस खेल्न चाहिँ सक्थेँ। अब त्यो भर्खर जुनियर छ खेलाउनुपर्छ भनेर म जुन चान्स दिनुभयो, मलाई विश्वास गर्नुभयो, मैले त्यहाँ पनि राम्रै ठिकै पर्फर्मेन्स गरेँ। अब अनि त्यसपछि चाहिँ अनि दुई टाइम ट्रेनिङ भएपछि गुरुले बिहान बेलुका नभनेर हामीलाई टाइम दिनुभयो र मैले ढोरपाटन गेममा 2074 मेबी त्यतिखेर चाहिँ राम्रो पर्फर्मेन्स दिएँ र मैले त्यतिखेर स्कुटी पनि पाएँ। अनि त्यो चाहिँ ओहो हुँदो रहेछ भन्ने भयो त। अनि मङ्गल गुरुले पनि भन्नुभएको थियो कि अहिले त भलिबलमा राम्रो छ, स्कुटीहरू नि पाउँछ, स्कुटीहरू नि जित्छ भन्दा त्यतिखेर त्यो क्षण चाहिँ मलाई चाहिँ त्यो गुरुको कुरा चाहिँ याद आयो क्या। अनि पाउँदो रहेछ भनेर म एकदम धेरै खुसी थिएँ।
र अनि त्यसपछि बल्ल अनि मेरो बाबालाई पनि थाहा पनि भयो। अनि म त्यो पुलिसमा आएपछि म 2 वर्ष घर पनि गएन, ट्रेनिङ गर्नुपर्छ बन्नुपर्छ। अनि मेरो बाबाले चाहिँ खेल्न दिनुभएको थिएन, तर म चाहिँ गरेर देखाउँछु भन्ने जुन आफूमा जोस कन्फिडेन्ट उस थियो, त्यसको लागि पनि म ट्रेनिङ गर्थेँ। त्यो दसैँ तिहार पनि भनेन, फुपू यहीँ होइसिन्थ्यो, फुपूको घरमा जान्थेँ बरु, अनि जान्थेँ बसेँ, अनि यहीँ ट्रेनिङ गर्दै बस्थेँ म त्यसै पनि।
अहिले चाहिँ बुवाले के भन्नुहुन्छ त?
अहिले त अब एकदम हुन्छ नि, अब चान्स पाउँदैन, पाएको छैन, ठिक छ, तर मेहनत गर्न नछोड्नु, मेहनत गऱ्यो भने अवश्य एक न एक दिन सफल भइन्छ भनेर मलाई सधैँ हुन्छ नि। मैले कहिले चान्स पाएन, कहिले के भयो, कहिले राम्रो हुँदा हुँदा पनि ब्याक भयो भने चाहिँ मलाई एकदम मोटिभेट गर्नुहुन्थ्यो क्या बुवाले। बुवा एकदम राम्रो प्लेयर, सबैले चिन्छ मेरो बुवालाई। अनि सम्झाउनुहुन्थ्यो, हार मान्नुहुन्न, किनकि कतिपटक मैले पनि त्यस्तो भोगेछु, कतिपटक उस भएर मैले तँलाई नखेल भने पनि थिएँ, तर अहिले चाहिँ म एकदम सपोर्ट गर्छु, राम्रो नै भइरहेछ, राम्रो नै गर्दैछ, तर हार चाहिँ मान्नुहुन्न भन्नुहुन्थ्यो। अनि त्यो चाहिँ मेरो एकदम इन्सपिरेसन थियो क्या। अनि म जब इन्जर्ड भएँ अनि मेरो बुवाले चाहिँ त्यतिखेर साथ दिनुभएको थियो। अनि मैले पनि त्यत्रो वर्ष वेस्ट हुँदा पनि गिभअप चाहिँ गरेन, म चाहिँ गर्छु, म चाहिँ हुन्छ नि। अब कतिले अब इन्जरी टाइममा कतिले साथ दिन्छ, कतिले नराम्रो कुरा भन्छ, अनि
अब सकियो यसको करियर भन्यो भने भन्ला कतिले होइन?
भन्यो धेरैले भन्यो यस्तो उस्तो भन्यो, तर जसले मलाई जे जे भन्नुभयो तर म उनीहरूको अगाडि गरेर देखाउँछु भन्ने चाहिँ थियो
त्यो अब गर्नु पनि भयो होइन?
एकदम।
तपाईँको चाहिँ इन्जुरीको कारणले गर्दा इन्टरनेसनली पनि तपाईँको केही टुरहरू छुट्यो होइन?
हजुर, साफ च्याम्पियनसिप छुट्यो, अनि म छोड्नु पऱ्यो,
साउथ एसियन गेम तपाईँले छोड्नु पऱ्यो, अनि तपाईँले सेन्ट्रल जोन सायद छोड्नु पऱ्यो होइन?
छोड्यो। अब म सँगसँगै खेलेकोहरू खेल्न पाउनुभयो, अनि मलाई त्यो फिल चाहिँ भएको थियो।
Because of injury हो नि होइन तपाईँलाई?
हजुर हजुर
अनि अब त्यो इन्जुरीमा चाहिँ कसरी कमब्याक गर्ने रहेछ त्यो एउटा प्लेयरले? इन्जुरी भयो भनेर करियर छोड्ने कि तपाईँले त कमब्याक गर्नुभयो नि, आफूलाई त फेरि उभ्याउनु भयो नि त, त्यति बेला चाहिँ कसरी त्यो हार्ड टाइम चाहिँ तपाईँले कसरी म्यानेज गर्नुभयो त आफ्नो?
हजुर हजुर, धेरै गाह्रो थियो त्यतिखेर। मैले चाहिँ अब सबै हुन्छ नि, अब के गर्दा हुन्छ अनि के चाहिँ गर्नुपर्छ, अब त्यतिखेर मेरो इन्जुरी के हो भन्ने अलि थिएन क्या, क्लियरै भएको थिएन।
क्लियरै भएको थिएन तपाईँलाई थिएन?
अनि म चाहिँ पेन हुँदाहुँदै पनि खेलेँ क्या, पेन हुँदाहुँदै पनि खेलेँ, किनकि टिममा त्यतिखेर कोही हुनुहुन्थेन र त्यो ठाउँमा पनि खेल्ने, टिमको लागि भए पनि खेल्नुपर्छ भन्ने थियो क्या मलाई।
हजुर।
त्यतिखेर त्यो जोस नै छुट्टै थियो क्या, पेन हुँदा पनि सक्छु भनेर डुङडुङ खेल्थेँ क्या म।
अह।
तर पछि त्यही कारणले गर्दा मलाई प्रब्लम आइसकेको रहेछ, थाहा भएन
त्यो चाहिँ हाम्रो प्लेयरहरूको अलिक समस्या छ भन्छ नि होइन, हाम्रो नेपाली प्लेयरहरूको चाहिँ।
धेरै हो, त्यो चाहिँ गर्नु हुँदैन रहेछ। अनि अब पछि चाहिँ अब एमआरआई गर्दा पनि थाहा भएन, केही गर्दा पनि थाहा हुँदैन, 1 वर्ष 2 वर्ष हुन लागिसक्यो, यता हिँडेछ उता हिँडेछ, डक्टरहरू कति भेटिसक्यो, अनि हस्पिटलहरू पनि कुन चाहिँ हस्पिटल गएन होला म, के चाहिँ गरेन होला। त्यसपछि लास्टमा चाहिँ अनि हाम्रो अर्जुन लामिछाने, दिपक महरा सरको टिम थियो, अनि परियुष नेउपाने सर पनि त्यो फिजियो भेटेँ मैले, उहाँले चाहिँ उहाँहरूसँग भेटाउनु भयो। र त्यसपछि चाहिँ उहाँहरूको सजेसन के भने चाहिँ एमआरआईमा पनि छैन, केही छैन, तिमीलाई खेल्दा पनि गाह्रो हुन्छ, स्वेलिङ नै हुन्छ भने चाहिँ हामी एउटा सानो आर्थ्रोस्कोपी गरेर हेरौँ, त्यो चाहिँ क्यामेरा हालेर हेर्दो रहेछ निमा हुन्छ भने। अनि त्यसपछि त्यो दौरान चाहिँ त्यो अपरेसन चाहिँ चिरायुमा भन्दा पनि हामी टिचिङमा गर्छौँ हाम्रो ग्रुपले, तिमीले धेरै पे पनि गर्नु पर्दैन, हामी as a player as a उस अनुसार हामी मिलाएर तिमीलाई टिचिङमै राम्रो सुविधा अनुसार हामी त्यही गर्छौँ भने चाहिँ मैले टिचिङ हस्पिटलमा त्यो अपरेसन गर्ने सोचेँ। र अपरेसन दिन पनि म आफैले घरमा पनि थाहा छैन मेरो अपरेसन यस्तो हुँदैछ, इन्जर्ड छ भन्ने पनि थाहा थिएन। जब म ग्राउन्डमा देखेन अनि बल्ल मेरो बाबाले थाहा पाउनुभयो यो प्रब्लम रहेछ, तर ठुलो भन्ने थाहा थिएन। र त्यो दिन पनि मैले घरमा कसैलाई थाहा थिएन, कसैलाई पनि भनेको थिएन मेरो अपरेसन हुँदैछ। अब त्यो दिन पनि मैले एक्लै सबै सामानहरू ल्याएँ, गरेँ, दिएँ। अनि त्यसपछि दिएपछि अब त्यहाँ भाउजू, दाइ भाउजू, अब मैले राखी बाँधेको दाइ भाउजू ललित राज भण्डारी मैले राखी बाँधेको हो।
क्रिकेट हजुर राखी बाँधेको।
ललित राज भण्डारी भनेको हाम्रो क्रिकेटको? अँ।
अनि दाईलाई चाहिँ थाहा थियो, अनि दाईले चाहिँ भाउजू पठाइदिनु भएको थियो, भाउजू आउँछ म चाहिँ नमिल्ला,
उहुँ,
भाउजू चाहिँ आउँछ तिमीलाई पछि चाहिँ लिन आउँछ भन्नुभयो। अनि मलाई अप्ठ्यारो लागिरहेको थियो क्या, किनकि म एक्लै गर्छु भन्ने त्यो हुन्छ नि, त्यतिखेर म एक्लै गर्छु म सबै हुन्छ नि, तर एक्लै हुँदैन रहेछ, किनकि त्यो भइसकेपछि भाउजू आउनुभयो, भाउजू बाहिर वेट गर्नुभयो, मैले सबै सामान रेडी गरेँ।
उहुँ,
अनि त्यो बेला अनि कमला दिदी पनि आउनुभयो, कमला दिदी नै आएर एकछिन बसेर अनि जे ठिक छ राम्रो गर अनि भनेर अब आउनुभयो, एकछिन आएर अनि बसेर जानुभएको थियो।
उम्,
अनि त्यो चाहिँ मेरो भयो। त्यसपछि भइसकेपछि भित्र चाहिँ घाउ भइसकेको रहेछ क्या, जुन कार्टिलेजमा त्यो कुरकुरे हड्डी हुन्छ त्योमा त्यो रिपिटेड रिपिटेड पेन इन्जुरीमा दुखाइ भइरहेको बेला घाउ भइसकेपछि त्यो भित्र घाउ भएर पनि त्यो निस्किसकेको रहेछ क्या, त्यो निस्किसकेको रहेछ।
उम्, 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 उहुँ,
अनि त्यो डक्टरहरूले सफा गरेर त्यसलाई कसरी हुन्छ रिकभर गराउने हिसाबले होल गरेर त्यो गरेर गरिदिनु भएको रहेछ।
उहुँ, उहुँ,
त्यसपछि बिस्तारै अब त्यो दौरान चाहिँ अनि मैले पेन म्यानेजमेन्टको डक्टर निना दिनी श्रेष्ठ उहाँले चाहिँ एकदम सपोर्ट गर्नुभयो मेरो यो इन्जुरी जर्नीमा, जुन रिकभर हुने जर्नीमा।
उम्, उहुँ,
उहाँले चाहिँ, उहाँ पेन म्यानेजमेन्टको सेक्टरको साइडबाट हुनुहुन्थ्यो। उहाँले अब म प्लेयर भएपछि यो अरू एस्टेरोइड यताउता हुन्छ नि जुन अब चाँडो रिकभर हुने युज नगरेर जुन मलाई हिलिङ प्रोसेस बरु ढिला होस्, प्लेयर हो, उसको अगाडिको फ्युचर छ, उसले खेल्नुपर्छ, उसको जुन एम छ त्यो पुरा हुनुपर्छ भन्ने हिसाबले जुन मलाई ट्रिटमेन्ट दिनुभयो, उहाँले पनि मलाई एकदम धेरै सपोर्ट गर्नुभयो।
उम्, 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 उहुँ,
फाइनेन्सियली पनि मलाई पेमेन्टहरू चाहिँ लिनु भएन कुनै ट्रिटमेन्टहरूमा। अनि लास्टमा पिआरपी पनि गरेँ मैले, पिआरपी गरेर रेस्ट बसेपछि अनि मैले ठ्याक्क क्रिकेट प्लेयरहरू पनि साथी हुनुहुन्थ्यो, उहाँहरूसँग अब के अरे मलाई दाइले के अरे ललित दाइले पनि भन्नुभयो, अनि अर्को कमल सिंह ऐरी साथी हुनुहुन्छ, उहाँले पनि सजेस्ट गर्नुभयो राम्रो फिजियो हुनुहुन्छ भने चाहिँ।
उहुँ। अरे हजुर। उम्,
अनि विक्रम नेउपाने क्रिकेटको फिजियोथेरापिस्ट, मलाई त्यतिखेर राम्रोसँग थाहा थिएन फिजियोथेरापिस्ट भन्ने के, र उहाँसँग जब भेटाइदिएपछि मैले कन्टिन्यू 15 दिन त्यसपछि इन्जुरीपछि यो ट्रिटमेन्टपछि कन्टिन्यू 15 डेजमा म दाइसँग ट्रिटमेन्ट गर्न गएँ।
उहुँ, उम्,
15 डेजमा म त्योभन्दा अगाडि राम्रोसँग धेरै टाइम नउभिन सक्ने मान्छे 15 दिनमा म उभिन होइन र मैले कुद्न नि सकेँ क्या। अनि मलाई त्यो कन्फिडेन्ट बिल्डअप हुँदै गयो।
उहुँ,
अनि दाइले पनि प्रत्येक सेसनमा मलाई एकदम मोटिभेट गर्ने क्या, तिमीले गर्नुपर्छ बहिनी, तिमी कहाँदेखि आएको, गाउँबाट आएको मान्छे, तिमी के गर्छु भनेर आएको, इन्जरीले केही पनि हुँदैन, तिमी आफू एकदम स्ट्रङ भयो भने तिमीले चाँडै कमब्याक गर्छौ र तिमी गर्न सक्छौ।
अहँ, उहुँ,
मैले तिमीलाई फर्स्टमा आएर भेटेर कुरा थाहा हुने बित्तिकै मैले तिमीलाई फिल गरिसकेँ, तिमी सक्छौ, ढुक्क भएर आफ्नो ट्रेनिङ, पेन आउँछ यो सेसनमा पेन आउँछ र तिमी ट्रेनिङ सुरु गर्दा पनि पेन आउँछ, तर तिमी त्यो पेन आयो भनेर ब्याक हुन पाउँदैन, त्यो पेन सँगसँगै खेल्नुपर्छ भन्नुभयो। हुन्छ दाइ भने मैले दाइको कुरा नि सुनेँ, सबैको साथ सपोर्ट पनि पाएँ त्यतिखेर, एकदम खुसी पनि थिएँ।
उम्।
अनि ठ्याक्क हाम्रो पुलिस जब पनि भइसकेको थियो मेरो त्यतिखेर, निस्किसकेको थियो नाम, अनि ट्रेनिङमा जाने भन्ने पनि भयो सबै प्लेयरलाई ट्रेनिङमा।
ए ए। उहुँ। अँ,
त्यतिखेर दिपी ब्रो, दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, उहाँहरू पनि हामी सँगसँगै ट्रेनिङ, किनकि उहाँहरू चाहिँ अलि अगाडिकै हो, हामीभन्दा सिनियर हो।
अहँ, उम्। तपाईँको त ट्रेनिङ नगरेसम्म त तपाईँको प्रमोसन पनि पाइँदैन त्यहाँको, होइन?
हजुर। अनि त्यतिखेर हाम्रो कति 58जना प्लेयरहरूलाई एकैचोटि एकाडेमीमा, नेसनल पुलिस एकाडेमीमै ट्रेनिङमा हालिदिएपछि अनि त्यो ट्रेनिङमा चाहिँ मलाई एकदम गाह्रो भयो थियो दाइ, किनकि मलाई खुट्टा त्यो रनिङहरू गर्न, किनकि त्यो एकदम रिकभर चाहिँ पुरै भएको थिएन नि त।
एकैपटक। ओहो। रिकभर हुने टाइम थियो?
अनि म ट्रेनिङमा आइसकेँ, ट्रेनिङमा आएपछि म फिजियो जान पाएन, बाहिर निस्किन, त्यो कोरोनाको टाइम थियो फेरि।
थिएन नि, हजुर। उम्, उम्,
कोरोनाको टाइम हुँदा पनि मलाई विक्रम दाइले टाइम निकालेर टाइम दिनुभएको थियो क्या एकदम।
उम्,
अनि त्यसपछि जुन दाइको कुराहरू थियो, जुन दाइले सिकाएको कुराहरू थियो, मैले पुलिसको ट्रेनिङमा हुँदा पनि गर्थेँ, डाइट प्लान पनि फलो गरेको थिएँ।
उहुँ,
अनि त्यसपछि त्यो मलाई रनिङ गर्दा एकदम गाह्रो, खुट्टै उठाउन, म कति त मैले पुलिसको इक्जामहरू त खुट्टा त्यो घसार्दै भए पनि दिएर पास भएको क्या, फिजिकलहरू हुन्छ नि त पुलिसमा।
उम्। एउटा अनि प्लेयरको लागि चाहिँ फिजियो, हामी फिजियोमा चाहिँ अलिकति टाइम, मतलब टाइम दिँदैनौँ, अलिक सिरियस हुँदैनौँ, होइन?
हजुर।
अनि हामीलाई छिटो रिकभर भएर चाहिँ ग्राउन्डमा फर्किहाल्नुपर्छ।
हो, एकदम।
हाम्रो प्लेयरहरूको त्यो एउटा खालको नेचर छ नि, होइन? त्यस्तो तपाईँले आफै भोग्नु पनि त होइन, तपाईँले चाहिँ सानो लापरवाहीले तपाईँको इन्जुरी कति बिग्रिने रहेछ, होइन?
हजुर, ठुलो। हजुर।
त्यो सबै कुरा नयाँ पुस्तालाई चाहिँ तपाईँले आफूले मेसेज दिनु पऱ्यो भने।
इन्जर्ड हुँदा हुँदै खेल्यो भने चाहिँ तिम्रो करियर पनि सकिन सक्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले नै त होला नि अब नयाँ पुस्ताहरूलाई भनिदिनु पर्ने कुरा त होइन?
हजुर, एकदम हो, किनकि त्यो अब आफ्नो प्रब्लमहरू केही छ ल, तर प्लेयर हो, सानो सानो प्रब्लम पेनहरू आउँछ, त्यसलाई अभोइड गरेर खेल्नु पनि पर्छ, किनकि त्यो जान्छ पनि। तर कुनै पेन कस्तो हुन्छ भने आफू खेलिरहेछ, ट्रेनिङमा पनि त्यो पेन भइरहेछ, खेल्दा पनि भइरहेछ भने त्यसलाई केयरलेस गर्नु हुँदैन, किनकि त्यो कारणले गर्दा पछि एकदम ठुलो इन्जुरी हुनसक्छ र आफ्नो करियर नै ड्यामेज हुनसक्छ। र त्यो टाइममा आफ्नो अहिले त राम्रो डक्टरहरू हुनुहुन्छ, स्पोर्ट्स सम्बन्धीकै डक्टरहरू पनि कति हुनुहुन्छ, अनि फिजियोहरू नि राम्रो राम्रो हुनुहुन्छ अहिले नेपालमा, र उहाँहरूसँग कन्सल्ट गर्नु जरुरी छ। मलाई एकदम सानो नै किन नहोस् तर त्यो प्रब्लम आइसक्यो भने चाहिँ त्यसलाई अभोइड गरेर त्यसलाई यहाँ भइहाल्छ भनेर त्यो चाहिँ गर्नु हुँदैन भन्छु म, सबैलाई भन्न चाहन्छु। किनकि आफू अगाडि राम्रो गर्नु छ र विदाउट पेन विदाउट इन्जुरी खेल्नु छ भने आफ्नो इन्जुरीहरू प्रब्लमहरूलाई भन्नुपर्छ र टाइममा ट्रिटमेन्ट र आफ्नो जुन एक्सर्साइजहरू त्योहरूलाई कन्टिन्यू गर्नुपर्छ।
हजुर हजुर। अनि अब जस्तो तपाईँको अहिले चाहिँ घुँडाको ठिक छ अब सबै चिज ठिक छ नि?
हजुर, घुँडा त एकदम ठिक छ, ठिक छ।
अनि अब कम्मरको पेन चाहिँ तपाईँलाई कस्तो थियो?
मेरो ब्याक इन्जुरी चाहिँ मेरो एकचोटि नेपालगञ्जको गेमको बेला आएको थियो, किनकि त्यतिखेर रिकभरहरू राम्रो भइरहेको थिएन, अनि मेरो फिटनेसमा पनि अलि उस भइरहेको थियो, अनि त्यही भएर ठ्याक्क ब्याक इन्जुरी आइदियो क्या मेरो। अनि नन स्टप ट्रेनिङ चाहिँ भइरहेको थियो, मेरो रिकभरी सेसनहरू भइरहेको थिएन क्या, किनकि म भर्खर इन्जुरीबाट फर्केको थिएँ। अनि ठ्याक्क मेरो नेपालगञ्जको गेममा ट्रेनिङको त्यो कपडा धुँदा धुँदै ढाड सड्किएको थियो क्या, कपडाहरू धुँदा निहुरेर धोइरहेको थिएँ, अनि फुपूको घरमा थिएँ, निहुरेर धोइरहेको थिएँ, अनि ढाड सड्केको थिएँ, अनि त्यो पेन आइरहेको थियो।
सर्ट अँ।
अनि 2-3 दिनमा अलिक ठिक भयो। अनि म नेपालगञ्जको गेम खेल्न गएँ, तर म बेल्ट होइन पटुकी बाँधेर खेलेँ क्या। अनि हामी त्यतिखेर न्यु डायमन्डलाई पनि जितेको थियौँ, खेलेँ त्यतिखेर जस नर्मल रहेछ भन्ने फिल भएको थियो मलाई। अनि त्यो ठिक भइसकेको थियो, मैले राम्रोसँग पर्फर्मेन्स पनि राम्रो भएको थियो, खेल्न सकेँ, खेलेँ। तर त्यो अब फेरि फर्केपछि हाम्रो 9 राष्ट्रिय गेम थियो क्या, अनि 9 राष्ट्रिय गेमको लागि हामी ट्रेनिङ गरिरहेको थियौँ। अनि फेरि ट्रेनिङको दौरान कति पछि फेरि भइदियो क्या, ढाडमा प्रब्लम आयो, ठिकै थियो।
त्यो बिचमा चाहिँ तपाईँको ठिकै थियो?
अनि फेरि ब्याक सर्ट त्यो सड्केपछि अनि फेरि ला मैले के मिस्टेक गरेँ, मेरो के चाहिँ मिस्टेक भयो, रिकभर राम्रो भएन कि खानपिनमा मैले के मिस्टेक गरेँ कि भन्ने भयो। अनि पछि त्यो ट्रिटमेन्टहरू सेसनहरू लिँदा अनि मेरो रिकभरी अलि रेस्ट नपुगेको, रिकभर नपुगेको, अनि धेरै ट्रेनिङ तिमीले अलि धेरै गऱ्यो है भन्नुभयो, लोड गऱ्यो है भन्नुभयो।
लोड ज्यादा भयो।
अनि किनकि म गुरुले गराए पनि म आफू फेरि छुट्टै फिटनेस गर्ने, अनि हो हो भने फिजियोलाई पनि अँ हो मैले अलि छुट्टै पनि ट्रेनिङ गरिरहेको थिएँ, त्यसमा मेरो केही रिकभरीहरू अझ राम्रोसँग गरेन होला भन्ने, त्यसपछि हो त्यही भएर तिम्रो यो ब्याकमा प्रब्लम आएको भन्नुभयो।
छुट्टै।
त्यसपछि केही टाइम रेस्ट गरेँ, थेरापीहरू गरेँ। अनि किनकि 9 राष्ट्रिय आएको थियो, त्यसको लागि त कति मिहिनेत गरेको थिएँ हामीले। अनि आफूले गुरुले गराए पनि आफूले छुट्टै गराएको थिएँ, किनकि त्यतिखेर हामीले त गोल्ड मेडल ल्याउनुपर्छ योचोटि भनेर हामी लागेको थियौँ क्या। पुनम म हामी छुट्टै ट्रेनिङ गर्थ्यौँ क्या। अनि उषा भयो, हामी गुरुले सकाए पनि हामी जिममा बेलुका आएर जिमको लागि आफ्नो पावर उसहरू धेरै वेट होइन कि लाइट वेटमा हामी रिपिटेसनहरू बढी गरेर मजाले ट्रेनिङ गर्थ्यौँ। अनि त्यो भएपछि अब जानु कति दिन एक हप्ता बाँकी छ, त्यस्तो इन्जुरी आएपछि अनि हस्पिटल गएर अलिअलि थेरापीहरू गरेँ, पेन चाहिँ अलिअलि थियो। अनि त्यसपछि म पछि गएँ, टिम गइसक्नु भएको थियो, म पछि फेरि फ्लाइटमा गएर त्यसरी मिलाएर एडजस्ट गरेर म पुगेँ, ग्राउन्डसम्म पुगेँ। अनि फर्स्ट म्याच चाहिँ मैले खेलेन, फर्स्ट म्याच
तपाईँहरूको त बेनीमा भएको थियो कि होइन?
हजुर बेनी भएको थियो, टाढा थियो, टाढा एकदम।
टाढा थियो नि।
अनि फर्स्ट म्याच खेलेन, पछिको गण्डकी आर्मीहरूसँगको म्याचबाट म खेल्न थालेँ। खेल्न थाले चाहिँ अब पेन पनि अलिक बढ्न थाल्यो, गाह्रो हुन थाल्यो। अनि तर मैले खेल्नुपर्छ, गोल्ड ल्याउनु छ भन्ने त्यो दिमागमा भयो है, खेलेँ। अनि पछि खेलेँ, त्यो खेलेँ खेलेँ पछि राम्रै भयो, तर हामीले हार बेहोर्नु पऱ्यो। जित्दा जे होस् जितको नजिक पुग्दा पनि हामीले हार्यौँ। त्यो चाहिँ एकदम एकदम हुन्छ नि, त्यत्रो मिहिनेत गरेको थियो, अब यस्तो भयो भनेर एकदम डिसपोइन्टमेन्ट भएको थियो म चाहिँ एकदम। त्योलाई मैले त्यो कुरा भुल्न, रिकभर हुन मलाई धेरै टाइम लागेको थियो क्या। किनकि मैले कुनै राम्रो अब गरिरहेको बेला, मिहिनेत गरिरहेको बेला एक्कासी त्यो रिजल्ट नआएपछि एकदम धेरै गाह्रो हुँदो रहेछ।
रिजल्ट नआएपछि।
त्यतिखेर मलाई एकदम फिल भएको थियो क्या, आफूले त्यत्रो मिहिनेत गर्दा पनि, टिम सबै मिलेर गर्दा पनि, अब जितको नजिक पुगेर पनि त्यो हुँदा अलिक गाह्रो हुँदो रहेछ भनेर। अनि त्यहाँदेखि चाहिँ म एकदम धेरै गाह्रो भयो। अनि त्यसपछि बल्ल अलि अब यसरी चाहिँ हुँदैन भनेर अलि चाँडै रिकभर हुनुपर्दो रहेछ भन्ने लाग्यो। अनि त्यो भएपछि चाहिँ अनि म चाहिँ अब नाडा जोइन गरेँ।
हजुर।
नाडा जोइन गरेपछि अनि त्यो ब्याक इन्जुरी भयो। अनि नाडा जोइन गरेँ फेरि। अनि हाम्रो एनबिए थियो कि, एनबिएमा खेल्दा खेल्दै फेरि भइदियो, ग्राउन्डमै भयो त्यो चाहिँ।
त्यही समस्या।
एनबिएको ग्राउन्डमै भयो। त्यसपछि तर त्यो म ग्राउन्डमा त्यस्तो हुँदा पनि म खेलेँ भने चाहिँ कसरी खेलेँ भन्ने लाग्छ अहिले मलाई, किनकि ढाड अब त्यसो गइसकेपछि मान्छेलाई उभिन गाह्रो हुन्छ, तर मैले त्यत्रो म्याच खेलेँ के खेलेँ।
त्यही त नि।
त्यतिखेर मलाई नाडाले धेरै सपोर्ट गर्यो भनौँ, विवेक विक्रान्त अधिकारी अनि अभिषेक रोकाए, सौरभ दाईहरू, शिला दिदीहरू सबै। त्यतिखेर शिला दिदी आउनुभएको थिएन, अनि अरू दाईहरू हुनुहुन्थ्यो। जस मैले त्यो हाम्रो चाहिँ टिमको अहिलेसम्म जितेको थिएन नि त त्यो टुर्नामेन्ट। अनि मेरो फेरि ब्याक इन्जुरी भएपछि मलाई हाम्रो गुरुलाई पनि अब हो अब गाह्रो हुन्छ होला भन्ने फिल भएको थियो। तर मैले त्यो गाह्रो हुन मैले चाहिँ गुरुलाई म सक्छु गुरु, ढुक्क हुनु, म सक्छु, म खेल्छु, हामी जित्नुपर्छ भनेर मैले जब गुरुलाई भनेँ, गुरु पनि एकदम अलिकति अनि आत्तिनुहुन्छ नि त, अब शान्त हुनुभएको थियो। अनि टिमलाई पनि भनेँ म खेल्न सक्छु, मलाई सपोर्ट गरिदिनु, म मेरो सपोर्ट मैले दिने ठाउँमा म मेरो गर्न सक्छु भने। अनि नाडाले पनि त्यतिखेर अलिअलि पेन म्यानेज गर्दै अनि मैले रिकभरीहरू उस गर्दै अनि खेलेँ। मैले त्यतिखेर मान्छेले के अरे इन्जेक्सन गर, मेडिसिन खा, पेन किलर खा भन्थ्यो, नो, किनकि मैले अगाडि भोगिसकेको छु।
ओके सर।
जति नै उस होस् तर पेन किलर खाएर खेल्नु चाहिँ हुँदैन। पेन किलरहरू अरू लाइक हुन्छ नि कति स्टेरोइड कति प्लेयरहरूले गर्छ नि त, त्यो चाहिँ गर्नुहुन्न, किनकि लङ टाइम खेल्नु छ, कमब्याक हुनु छ भने चाहिँ एकछिनको लागि अनि फेरि त्यस्तै हुने हो।
त्यो त एकछिनको लागि होला त्यसले, होइन?
बरु त्यो पेनलाई जितेर खेल्न सक्यो भने त्यही नै स्ट्रङ हो, किनकि नर्मल पेन आयो भने त हामी इजिली त्यसलाई ह्यान्डल गर्न सक्छौँ। अनि जब त्यो पेनलाई जितेर खेल्न सक्यो भने त्यही हो ठुलो कुरा। किन म पेन किलर खाएर खेल्नु, म सक्छु, मलाई मेरो फिजियोले यसरी खेल भनेर सिकाख भने चाहिँ मलाई पेट टाइट गर, स्पाइक हान्दा एकदम होल्ड गर, हान, ल्यान्डिङमा ध्यान मात्र दे त्यतिखेर भन्नुभएको थियो दाइले पनि, विक्रम दाइले। अनि मैले त्यही कुरालाई फलो गरेँ र हामी सक्सेस पनि भयौँ। कति पछि हामी हुन्छ नि त्यो ट्रफी जित्न सफल भयौँ क्या। अनि त्यसपछि मलाई एकदम गाह्रो भयो क्या दाइ, त्यो त्यत्रो पेन हुँदा खेलेँ मैले मेरो टिमको लागि, कोचको लागि, मेरो पुलिस क्लबको लागि खेल्नु पनि जरुरी थियो क्या। त्यतिखेर मैले जरुरी ठानेरै मैले त्यो रिस्क लिएको हो, नलिएको होइन, मैले रिस्क लिएको हो, म खेलेँ। तर मलाई त्यो कारणले पछि आफूले त्यो पेन सहनु पऱ्यो, तर म त्यो पेन सहेर पनि केही दुःखमा चाहिँ थिएन, किनकि हाम्रो त्यो जित भने फर्स्ट जित थियो क्या।
दुःख चाहिँ लागेको छैन।
अनि कति वर्षपछि, 10 वर्षपछिको जित थियो।
एनबिएमा।
अनि तर मलाई त्यो रिकभरी हुने टाइम चाहिँ एकदम धेरै लाग्यो। एकदम भयो भयो दाइ,
अहिले चाहिँ अब त्यो पनि रिकभर भयो तपाईँको अहिले, होइन? अहिले भनेपछि सबै इन्जुरीबाट तपाईँ मुक्त हुनुहुन्छ अहिले।
हजुर, एकदम एकदम धेरै।
अब अहिले तपाईँको रेगुलर भनेको ट्रेनिङ हुन्छ।
हजुर,
ट्रेनिङमा चाहिँ तपाईँहरूको कसरी म्यानेज गर्नुहुन्छ?
ट्रेनिङमा भन्नाले
ट्रेनिङ भन्नाले तपाईँको चाहिँ जस्तो टाइम हुन्छ नि तपाईँको, अब दुई टाइम नै ट्रेनिङ गर्नुहुन्छ कि एउटा प्लेयरले आफूलाई कसरी प्रिपेयर गर्ने त?
हजुर, अब एकदम धेरै प्लेयर भइसकेपछि आफ्नो सेल्फ डिसिप्लिनमा बस्नु पर्दो रहेछ। किनकि मलाई पहिला अब बच्चै यङ एजमै थिएँ, मलाई थाहा भएन। जब म प्लेयर भइसकेपछि केही कुरा अनुभव पनि गर्नु पर्दो रहेछ। म इन्जर्ड भएँ होइन, मैले कति कुराहरू त अपर्च्युनिटी गुमाएँ, तर त्यो कुराबाट मैले धेरै कुरा सिकेँ क्या दाइ, धेरै कुरा।
घुम्यो, हजुर।
किनकि इन्जर्ड पनि लाइक ठुलो नहोस् तर इन्जरी हुनु पनि जरुरी, लाइक सानोतिनो भयो भने त्यो प्लेयर जो माथि हाइटमा पुगेको छ त्यो प्लेयरले बुझ्छ क्या, म मर्का परेपछि अनि बल्ल त्यो फिल हुन्छ क्या, मैले स्ट्रङ भएर आउँछ र मैले के गर्नुहुन्न, के गर्नुपर्छ र मैले कति मेहनत गर्नुपर्छ, मैले कति कुरामा ध्यान दिनुपर्छ होइन, त्यो सब थाहा हुँदो रहेछ।
मर्का पनि अझ स्ट्रङ भएर आउँछ।
खासमा यो कुराहरू हाम्रो पहिल्यैदेखि त्यही सिस्टममा चलेको भए मैले पहिल्यै थाहा पाउँथेँ होला, इन्जर्ड भएपछि थाहा पाउँदैन थियो होला, अरूको थ्रुबाट थाहा पाएँ। अब त्यो भलिबल उसमा त्यही लेभल अब जस्तो अब क्रिकेटमा छ भनौँ न, प्लेयरहरू पहिले अब कतिवटा फिटनेसको छुट्टै छ, डाइटिसियन छुट्टै हुन्छ, अब फिजियो हुनुहुन्छ, सबै लेभल उहाँहरूलाई त त्यो उसदेखि लिएर गएको नि त, अब हाम्रो भलिबलमा त छैन नि त। अब जब इन्जर्ड भयो अनि बल्ल थाहा पाएँ क्या, मैले यो यो गर्नुपर्छ, यो यो गर्नुहुन्न, मैले यसरी ध्यान दिनुपर्छ, खानामा यस्तो गर्नुपर्छ, हिँड्दा यसरी हिँड्नुपर्छ भन्ने सबै कुरा मलाई त्यतिखेर चाहिँ फिल भयो क्या।
त्यो चाहिँ तपाईँले आफ्नो करियरकै स्टार्टको फेजमा सिक्न पाउनु भयो भए पछि त्यो इन्जुरीको चान्सेस चाहिँ कम हुन्थ्यो भन्न खोज्नु भएको।
हो, एकदम दाइ, किनकि करियर म एथलेटिक्समा हुँदा चाहिँ म त्यत्रो ट्रेनिङ, हार्ड ट्रेनिङ, अब मलाई त के अरे सिनियर नेसनल टिमको दिदीहरूसँग अब त्यो केशरी चौधरी चिन्नुहुन्छ होला, मानमती विष्ट, उहाँहरू क्याम्पमा हुँदा पनि म जुनियर छ, यसले ट्रेनिङ पाएको छैन अनि यसलाई हामीले यसमा राख्नुपर्छ भनेर, जुनियर म तर मलाई केही सिक्छ भनेर त्यतिखेर राख्नु भएको थियो क्या।
चिन्छु, किन नचिन्नु।
अनि त्यो ट्रेनिङ यति हार्ड हुन्थ्यो कि होइन, अनि त्यो हार्ड ट्रेनिङ हुन्थ्यो तर जाँदा इजी भएर जान्थ्यौँ नि त घरमा हामी। अनि त्यहाँबाट पनि फिटनेसमा चाहिँ एकदम धेरै ध्यान दिनु जरुरी।
जरुरी छ। फेरि पर्सनल लेभलमा तपाईँले आफ्नो बारेमा त अलि बढी चिन्ता आफैले गर्नु पऱ्यो नि त, होइन?
हजुर, हो, त्यो चाहिँ हुँदैन दाइ।
तपाईँको बारेमा तपाईँ जति जानकार त अरू कोही हुँदैन। तपाईँले पेन लुकाउनु पनि भएन, आफ्नो इन्जुरीलाई पनि लुकाउनु भएन, होइन?
हजुर हजुर,
हामी कहाँ चाहिँ त्यो अलिकति ट्रेन छ। मैले त कतिपल्ट खेलाडीहरूसँग पर्सनली पनि भन्ने गरेको छु कि तपाईँहरू धेरै रिस्क लिएर खेल्नु भएको छ, तपाईँहरू यसलाई करियरमा तपाईँलाई चाहिँ अप्ठ्यारो भयो।
हजुर, हो हो हो।
मैले सरस्वती चौधरीलाई पनि यो कुरा भनेको छु क्या।
मैले त्यतिखेर लुकाउने भन्दा पनि म चाहिँ कस्तो भने चाहिँ आफूमा जे छ त्यो डाइरेक्ट भनिदिने क्या। त्यही बानी नराम्रो होला है, त्यो कसैलाई अब केही कसैलाई नराम्रो लाग्ला, त्यो चाहिँ म अलिक बुझ्दिनँ, किनकि जे छ त्यो भनिदिइहाल्ने, उस गरिदिइहाल्ने, अगाडि बोलिदिइहाल्ने।
कसलाई राम्रो लाग्ला, कसैलाई नराम्रो लाग्ला।
अनि तर मैले गुरुलाई पनि भनेको थिएँ यस्तो यस्तो भइरहेछ, पेन सुरु भइरहेछ भन्थेँ। अनि गुरुले रेस्ट गर भन्नुहुन्थ्यो, रेस्ट पनि गरेँ। अनि अब चाहिँ अनि त्यतिखेर यङ ब्लड भन्नाले उस नै थिएँ, जो एउटा अप हुने फेजमै थिएँ। अनि म चाहिँ छोड्न मान्दैन थिएँ क्या, अनि म खेलिहाल्थेँ क्या। त्यो चाहिँ मेरो कमजोरी हो, किनकि कोचको भन्दा पनि मेरो कमजोरी
कमजोरी त्यही त। खेल्नमा एक खालको तपाईँहरूको त्यो रहर भनौँ न, त्यो रहर चाहिँ कहिले नमेटिने रहेछ नि, होइन?
नै एकदम दाइ। कस्तो भने कि आफू बाहिर बस्दा पनि अब टिम खेलिरह बेला, अरू खेलिरह बेला खेलौँ खेलौँ लाग्ने, टिमले हार्न खोज्दा ओहो म अहिले त्यहाँ भइदिए मैले केही गर्न सक्थेँ कि भन्ने त्यो हुन्छ क्या दाइ।
त्यस्तो चाहिँ हुन्छ। तपाईँलाई नेसनल लेभलमा खेल्दा मात्र न, हाम्रो डोमेस्टिकमा क्लबहरूमा खेल्दाखेरि एकदम टफ अपोनेन्ट लाग्ने चाहिँ?
हजुर हजुर। टप अपोनेन्ट चाहिँ पहिला न्यु डायमन्ड, एपिएफ भनौँ त्यही। अनि बिचमा चाहिँ अब आर्मी पनि एकदम राम्रो थियो। यही तिनवटा विभाग।
पर्सनली चाहिँ तपाईँलाई एकदम तपाईँ अपोनेन्ट भएर प्लेयरको हिसाबमा हेर्ने भने चाहिँ को तपाईँलाई हार्ड लाग्थ्यो?
हजुर हजुर। हार्ड चाहिँ मलाई पहिला अब अहिले अब प्रतिभा यहाँ हुनुहुन्न है, अनि न्यु डायमन्ड चाहिँ एकदम राम्रो लाग्थ्यो, अब किनकि मैले पहिल्यैदेखि देखाएको पनि थिएँ।
आहा।
र न्यु डायमन्डसँग खेल्दा चाहिँ ऊ एक्लै भए पनि उसको सपोर्टरहरू धेरै राम्रो थियो क्या, जति हान्ने नि उठाउनुहुन्थ्यो ऊ। अनि उहाँको गेम पनि एकदम राम्रो है। त्यो टिम चाहिँ मलाई एकदम राम्रो पनि लाग्थ्यो, कम्पिटिसन पनि लाग्थ्यो। अनि त्यस्तै अब एपिएफ पनि फेरि विक चाहिँ थिएन उहाँहरूको त, झन् त्यतिखेर कति मिलेको टिम थियो, हरेक पोइन्ट स्ट्रङ थियो, हरेक पोइन्ट, किनकि उहाँहरू त कति धेरै च्याम्पियन भइसक्नु, लगातार च्याम्पियन हुनुहुन्थ्यो उहाँहरूसँग स्टार एकदम धेरै।
च्याम्पियन हो। फेरि 101 स्टारहरू सबै होइन?
अनि मलाई खेल्न चाहिँ मनपर्ने भने चाहिँ एकदम के अरे योसँग फाइनलमा गएर भिड्न पाए हुन्थ्यो भन्ने चाहिँ एपिएफ अनि न्यु डायमन्ड, किनकि सबै प्लेयर उस्ता उस्तै थियो क्या।
न्यु डायमन्ड
अनि उहाँहरूसँग खेल्दा हारौँला जितौँला आफ्नो ठाउँमा छ, तर पर्फर्मेन्स र खेल्न मजा आउने चाहिँ त्यही लाग्थ्यो क्या।
खेल्न मजा आउँछ। अनि अब जस्तो तपाईँको खेल्दाखेरिको एउटा कुरा भयो नि, राइभलरी पनि हुन्छ, आफूले देखाउने पनि हुन्छ, होइन?
हजुर
अहिले कुनै बेलामा त प्रेसरमा पनि आइहाल्ला, टेन्सनमा पनि आउँछ होला।
हजुर हजुर।
म्याच सकेपछिको तपाईँहरूको इन्भाइरोमेन्ट चाहिँ कस्तो हुन्छ एकअर्कासँग?
अब हुन्छ नि, अब कहिले जित्यो भने सबैजना चलेर जित्यो भने ओहो आज त राम्रो खेलेछ है, राम्रो भएछ, यही लेभललाई कायम गर्नुपर्छ, कन्टिन्यू गर्नुपर्छ भन्ने हुन्थ्यो। अब कहिले त हारिन्छ नि त, हारिन्छ।
अनि
अनि त्यसपछि तेरो यो मिस्टेक भएको छ, तर नआत्त्यौ, एउटा दुइटा म्याच हारे पनि अब अगाडि छ नि त, टाइम छ नि त, हाम्रो टिम त बन्दैछ।
टाइम छ हामीसँग।
अब त्यतिखेर त अब उषा पनि बच्चै थियो, म नि भर्खरै सिक्दै थिएँ, हाम्रो नयाँ टिम भइरहेको थियो।
हजुर।
अनि ठ्याक्क पुनम पनि आयो, अनि लक्ष्मी पनि बन्यो, अनि कमला दिदी त छँदैछ एभरग्रिन होइन, उहाँ चाहिँ मान्छु म। अनि शान्ति दिदी एकदम धेरै, हामीभन्दा त कति खेल्नुहुन्छ।
उहाँको त करियर पनि कति लामो भइसक्यो नि, होइन? अहिलेसम्म पनि तपाईँहरूसँग कम्पिट गरिरहनु भएको छ, खेल्नुहुन्छ नि,
हामी अब बिच भलिबलमा पनि हेरौँ न, अब त्यस्तो ज्यान मान्छे छ।
गोल्ड मेडल।
अब अस्ति हामी पुनम र मेरो जोडी फर्स्ट टाइम अब अस्ति बिच भलिबल टुर्नामेन्ट पनि खेल्यौँ हामीले सिन्धुपाल्चोकमा।
अह हो नि।
अनि उहाँहरू चाहिँ अब हामीसँग पनि डराइराख्नु भएको थियो। अब डराए पनि के गर्नु, उहाँहरूसँग त अब स्किल छ, अब त्यो आइडिया छ, अनि गोल्ड मेडल काबाको गोल्ड मेडलिस्ट।
अनि एक्सपिरियन्स छ। अह
अनि हामी चाहिँ के सोचेको थियौँ भने हामी दिदीहरूलाई चाहिँ अब कम्पिटिसन दिनुपर्छ तर फाइनल चाहिँ पुग्नुपर्छ जसरी भन्ने थियो, फाइनल पुग्यौँ।
अनि
तर हामी त्यो बालुवामा अब फर्स्ट टाइम गएर खेलेको है, केही थाहा छैन, अनि त्यो भएर पनि हामीलाई गाह्रो भयो। तर कम्पिटिसन फर्स्ट सेटमा चाहिँ कम्पिटिसन दिएको थियौँ, तर दिदीले एकदम राम्रो खेल्नुभयो है, एकदम राम्रो। उहाँ चाहिँ हजुर एकदम
अहिले पनि उहाँ त्यत्तिकै तपाईँको टिममा खेल्दाखेरि पनि होइन?
कम्पिटिसन त एकदम दिनुहुन्छ हामीलाई त, आम्मामा तिमीहरूभन्दा रुख तिमीहरूलाई चाहिँ म एक्लै भए पनि सक्छु भन्नुहुन्छ क्या हामीलाई।
त्यो भनेको चाहिँ फेरि तपाईँहरूलाई पनि त त्यसले सपोर्ट गर्छ नि त होइन?
सपोर्ट एकदम, किनकि हामीलाई पुस गर्छ, किनकि अप हुन पुस गर्छ क्या त्यस्तो कुराले, किनकि हजुर धेरै हामी एकदम लक्की लाग्छ मलाई चाहिँ।
पुस गर्छ नि त। त्यति एक्सपिरियन्स प्लेयर तपाईँहरूसँग हुनु भने त फेरि उहाँको जेनेरेसनको त लगभग अब सबैजनाले त खेल्न छोडिसक्नु भयो नि होइन?
हजुर छोडिसक्नुभयो दिदीहरू।
तर उहाँले चाहिँ आफूलाई रोल चेन्ज गर्दै भए पनि तपाईँहरूको त एउटा आइडल नै हुनु पनि होइन?
हजुर हजुर हो, आइडल नै हो। हजुर
अनि अब अरू जस्तो तपाईँहरूको टिममा त त्यो भयो, अनि अब फाइनल खेल्ने टिमसँग त राइभलरी एउटा त हुन्छ नि खेल्दाको त कोर्टमा हुँदाखेरि त, अनि बाहिर जब म्याच सकिन्छ त्यसपछि चाहिँ तपाईँहरूको रिलेसन कस्तो खालको हुन्छ?
हजुर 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 ए एकदम अब हुन्छ नि, ओइ तैँले कति पावर हानेको हुन्छ नि त, किन हानेको यति धेरै भनेर हुन्छ नि। अनि तैँले चाहिँ मेरो ब्लक किन गरेको हुन्छ नि, किन छोडेनस् भन्ने क्या हुन्छ नि एउटा मजाक मजाकमा। अब साथीहरू ग्राउन्डमै हुँदा पनि कतिखेर त आँखा आँखा कन्ट्याक्टमा जिस्काइन्छ नि त, अनि म चाहिँ जिस्काइदिन्छु क्या।
साथीहरूमा त्यो
अनि तर गेम सकेपछि चाहिँ जुन जुन हाम्रो जुन फ्रेन्डसिप छ, जुन हाम्रो छुट्टै नाता छ नि त, फ्यामिली हो नि त हामी त, अनि छुट्टै हुन्छ क्या।
हजुर हो नि,
हार जित त्यो सक्यो ग्राउन्डमा हार्यौँ, त्यो ग्राउन्डमा गएपछि त अब आफूलाई जित्न कसलाई जित्न मन हुन्न, अब ग्राउन्डमा भए चाहिँ आफ्नै अब बाउ भए पनि न उसको अगेन्स्टमा अनि जान सकिन्छ।
सकिहाल्यो, मन लाग्दैन, छोड्ने कुरै भएन।
अनि त्यही भएर अनि गेम सकेपछिको हाम्रो जुन अब हामी हग गर्छौँ, हात मिलाउँछौँ, बोल्छौँ आफ्नो, अब तेरो यो मिस्टेक भयो, किनकि अब हार जित छ तर तैँले यो गरिस्, तैँले यो गल्ती गरिस्, औँलाउँछौँ क्या एकअर्कालाई खेल्दै पनि।
फेरि तपाईँ त नेसनल टिममा पनि हुनुहुन्छ, त्यति बेला पनि त तपाईँहरूको त इन्ट्रेक्सन त पक्कै हुन्छ होला होइन?
हजुर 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 हुन्छ।
अब हजुर त्यो अब नेसनल टिममा तपाईँको चाहिँ अलिकति यात्रा त्यहाँ हामी सुनौँ न, कहिले तपाईँ नेसनल टिममा पर्नुभयो पहिलोपटक?
अब हजुर मेरो अब ट्रेनिङ, पुलिसको ट्रेनिङ सकियो। अब त्यतिखेर चाहिँ बिचमा क्याम्प थियो, त्यतिखेर हामी आउन पाएनौँ, के कारणवश अफिसको आउन पाएनौँ। र 2021मा चाहिँ मेरो फर्स्ट भनौँ म त्यतिखेर नेसनल टिममा परेको। जब मेरो ट्रेनिङ सकियो, म फिट भएर निस्केँ पुलिसको ट्रेनिङबाट।
ट्रेनिङमा तपाईँ क्याम्पमा त परिराख्नुहुन्छ नि, क्याम्पमा चाहिँ परिराख्नुहुन्थ्यो नि त्योभन्दा अगाडि पनि कि पर्नु भएन कहिले पनि?
थिएन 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 दाइ, मेरो त्यो इन्जुरी नै थियो नि त, त्यही भएर पराएको थिएन।
ए अँ
त्यो इन्जुरीकै कारणले पनि गुरुहरूले अब गाह्रो हुन्छ नि त इन्जर्ड प्लेयरलाई राखेर ट्रेनिङ गराउनु भने त त्यो रिस्क पनि भयो।
हो नि। भनेको त्यो तपाईँ सेन्ट्रल जोनको लागि आउनुभयो दोस्रोमा?
हजुर हजुर, दोस्रो सेन्ट्रल जोनमा चाहिँ म ट्रेनिङ सकाएर आफूले आफूलाई एकदम फिट पाएँ, फिट भयो।
ए
अब चाहिँ म सक्छु, अब चाहिँ म गर्न सक्छु, म स्योर नेसनल टिममा पर्छु हुन्छ नि, जुन आफ्नो कन्फिडेन्ट थियो क्या, म फिजिकल फिट छु, अब जुन लेभल मेरो हो, जुन कमब्याक गर्नुपर्छ म गर्न सक्छु भने चाहिँ फर्स्ट टाइगर कप हामी पुलिसमै हुँदा पनि हामी खेल्यौँ, त्यहाँ पनि राम्रो पर्फर्मेन्स भयो।
अँ कन्फिडेन्ट आफूलाई पनि।
अब मेरो कमब्याक गेम भनेको इन्जुरी पछिको कमब्याक गेम भनेको फर्स्ट टाइगर कप थियो। फर्स्ट टाइगर कपमा हामी गोल्ड मेडलिस्ट पनि भयौँ क्या, जित्यौँ। र जब ट्रेनिङ सक्यो फेरि म क्याम्पमा परेँ, क्याम्पमा परेपछि केही टाइम क्याम्प ट्रेनिङ भयो। अब जब नेम लिस्ट रिभिल हुँदा मलाई हुन्छ अब डर त भइहाल्छ नि, अब कन्फिडेन्स छ भनेर अब त्यहाँ हुने त होइन, तर सिलेक्सन कमिटी अब गुरुहरूको नजरमा मैले कति खेलेछु, कति ट्रेनिङ गर्न सकेछु, कस्तो गर्न सक्छ उहाँहरूको हातमा हुन्छ।
नेचुरली।
र सबैले त्यतिखेर म जब ट्रेनिङमा कमब्याक भएँ एकदम सबैको साथ सपोर्ट पाएँ। अर्ना दिदी, प्रतिभा जुन सिनियर प्लेयर हुनुहुन्छ, सरस्वती दिदी हुन्छ नि, तिमी सक्छौ, तिमीले गर्नुपर्छ, तिमीमा पोसिबिलिटी छ, अनि तिमीले गर्नुपर्छ, कन्ट्रीको लागि खेल्नुपर्छ भन्नुहुन्थ्यो क्या। अनि गुरुले पनि, जगदीश गुरुले पनि धेरै सपोर्ट गर्नुभयो मलाई, तँमा छ, तैँले अल्छी नगर, अनि तैँले गर्न सक्छस्, अनि केयर गर्नुपर्छ, यस्तो हुनुपर्छ, धेरै कुरा सिकेँ उहाँबाट पनि। र मैले चान्स पाएँ दाइ, 2021मा मैले फर्स्ट टाइम नेसनल टिममा परेँ। अनि मेरो बाबा, मेरो कोच होइन रूपेश गुरु, अनि भरत सर मलाई सधैँ गाइड गरिराख्नुहुन्छ, भरत सरले, भरत शाह, अनि सबैजना जतिले मलाई सपोर्ट गर्नुभयो, साथ दिनुभयो, मङ्गल श्रेष्ठ गुरुले त मलाई फोनै गर्नुभएको थियो, मङ्गल श्रेष्ठ, श्याम गुरु सबै हुन्छ नि, देख्यो हार मान्नुहुन्न तर एक न एक दिन चाहिँ अवश्य हुन्छ भन्नुभयो।
मङ्गल श्रेष्ठ होला।
तर म परेँ, मेरो डेब्यू म्याच श्रीलङ्कासँग थियो, मैले खेल्न पाएँ।
राम्रै भएको थियो। अनि गुरुले मलाई विश्वास, बङ्गलादेश नै थियो, अनि गुरुले मलाई विश्वास गरेर मलाई सेटमै खेलाउनु भएको थियो नि त।
तपाईँहरू कहाँ बङ्गलादेशै जानुभएको थियो, कहाँ थियो? बङ्गलादेश नै हो नि त नि।
मैले त्यतिखेर राम्रै पर्फर्मेन्स दिएँ, राम्रै गरेँ, राम्रै भयो, रिजल्ट नि राम्रै ल्यायौँ हामी। फर्स्ट टाइम च्याम्पियन सेकेन्ड, उहाँहरूको सेकेन्ड भयो, किन म त मेरो सबै कुरा फर्स्ट फर्स्ट टाइम भइरहेको थियो क्या त्यतिखेर।
च्याम्पियनै भएर फर्केन।
अब टाइगर कप फर्स्टमा डेब्यू म्याच जित्यो, फर्स्ट टाइम नेसनल टिममा पनि पर्न सफल भएँ, त्यसपछि त्यो टुरमा पनि गोल्ड मेडल आयो हुन्छ नि, एकदम त्यो हुन्छ नि।
जित्यो। त्यो टुर पनि जित्यो।
मैले जुन स्ट्रगल जुन फेज पार गरेर आएँ, तर फिल भइरहेको थियो क्या, अब मैले गर्न सक्छु तर आफूले हार मानेन भने सक्दो रहेछ नि त भन्ने एउटा आफूमा त्यो आफैमा आफू इन्सपिरेसन भयो क्या भनौँ न, एउटा मोटिभेट भयो क्या, आफूले आफूलाई नै मोटिभेट गरे जस्तो फिल भएको थियो क्या त्यतिखेर।
अब दुःखको दिन सकिएको जस्तो।
अनि जस राम्रो भयो त्यतिखेरको जर्नी।
राम्रो भयो।
हजुर
अब त्यसपछि त तपाईँले पछाडि फर्केर हेर्नु परेको छैन होइन?
छैन दाइ, र त्यो जुन स्ट्रगल फेज थियो त्यो चाहिँ म सधैँभरि याद गर्नेछु, किनकि त्यसले मलाई अझै स्ट्रङ बनाउँछ।
सबै कुरा राम्रो भएर बनाउँछ।
अनि किनकि मैले त्यो टाइममा कति कुराहरू फेस गर्नु परेको थियो, त्यो चाहिँ म याद गर्छु सधैँ, लाइफ टाइम नै हुन्छ।
तपाईँ भनेको ओपन स्पाइकर र अपोजिट पनि खेल्नुहुन्छ होइन त?
हजुर खासमा म क्विकबाट आएको, फर्स्टमा पुलिसमा मैले मिडल ब्लकरबाट खेलेको, किनकि मेरो जम्प छ, यसको हाइट छ, रिच छ, ब्लक त खतरा छ भनेर मलाई गुरुले पहिला सुरुमा क्विकबाट खेलाउनु भयो, क्विकबाट खेलेँ।
हजुर। ए ए
अनि पछि सरोज श्रेष्ठ, उहाँले पनि मलाई एकदम धेरै सपोर्ट गर्नुभएको गुरु हुनुहुन्छ, उहाँको पनि मैले ट्रेनिङ पाएँ होइन। र दाईहरू पनि हुनुहुन्छ, इम दाई, चन्द्र दाई, उहाँहरूको पनि जुन उहाँहरूले सिक्नु भएको कुरा मलाई भन्नुहुन्थ्यो क्या, यसरी गर, यो गर, यसरी हान। अनि इम दाईले चाहिँ मेरो ग्रिप, तेरो ग्रिप त भन्नुहुन्थ्यो क्या, जम्प यत्रो छ ग्रिप तान्न कान्छी भन्नुहुन्थ्यो क्या, ग्रिप यसरी खेल, यस्तो गर सिकाउनुहुन्थ्यो। अनि दाईहरूले त्यहाँ केटाहरूलाई सिकाइरहेको बेला पनि म हेरेर बस्थेँ क्या, के नयाँ कुरा सिकाउनुहुन्छ, के गर्नुहुन्छ भनेर म हेर्थेँ, ट्रेनिङमा हेर्थेँ, आउँथेँ बेलुका पनि, कहिले भएको बेला ट्रेनिङ नि पाउँथेँ, दाईको ट्रेनिङ नि पाएँ मैले अलिअलि भए पनि, अनि चन्द्र दाईको पनि पाएँ भनौँ न। अनि सपोर्ट पाएँ जे होस्, कति ठुलो प्लेयर, किनकि उहाँहरू त धेरै ठुलो प्लेयर हो नि त, अनि एकदम मान्थेँ क्या। अनि उहाँहरूले सिकाएको कुराहरू जुन गेममा उहाँहरूले,
अनि कसले रोल चेन्ज गरायो त तपाईँको? अनि
सरोज गुरु र रूपेश गुरु, अनि उसलाई चाहिँ हामीले आउटसाइडमा निकाल्नुपर्छ किनकि उसको रिच छ, जम्प छ, उसले आउटसाइड खेल्न सक्छ भन्नुभयो।
ए
अनि गुरुले पनि सक्छ भने चाहिँ अनि मलाई त्यसरी चेन्ज गर्नुभएको।
अहिले चाहिँ तपाईँलाई आफ्नो पोजिसनमा कतिको कन्फिडेन्ट लाग्छ अहिले?
म चाहिँ अहिले जहाँ राखे पनि म खेल्न सक्छु, मलाई अहिले क्विकमा निकालोस्, ओके I'm ready, म क्विक पनि खेल्न सक्छु, म ओपन पनि खेल्न सक्छु, म अपोजिट स्पाइकर भएर पनि खेल्न सक्छु।
अह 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 अनि डिफेन्समा तपाईँको कस्तो हो आफ्नो?
पहिला चाहिँ मेरो ब्याक प्रब्लम इन्जुरीको कारणले म डिफेन्समा विक हुनुको कारण मेन रिजन भनेको त्यही हो, किनकि मलाई गुरुले धेरै डिफेन्समा पेल्नु हुँदैन थियो ट्रेनिङमा, किनकि मेरो ब्याक इन्जुरी र निकको कारणले अलि म लडेर खेल्ने, डिफेन्स लिने यो गर्न सक्दैन थिएँ। मेरो अलि विक पोजिसन चाहिँ डिफेन्स रिसिभ भएको थियो। अनि त्यतिखेर चाहिँ मलाई गुरुले बचाएरै ट्रेनिङ गराउनुहुन्थ्यो, त अलि इफोर्ट नदे, इजी गर, इजी गर भन्नुहुन्थ्यो। अनि म गेमको बेला पनि मलाई डिफेन्स रिसिभमा केही गाह्रो भयो भने मलाई निकाल्नुहुन्थ्यो। त्यो कारणले चाहिँ मेरो डिफेन्स रिसिभ विक थियो र अहिले चाहिँ मैले सुधार्दै आएको छु, किनकि मैले गर्नुपर्छ, म सक्छु भन्ने चाहिँ। अनि गुरुले पनि टाइम दिन थाल्नुभयो, मैले पनि गर्दै गएँ। अहिले चाहिँ सुधारेको अनुभव गर्छु डिफेन्स रिसिभमा पनि।
अब नेसनल टिममा आइसकेपछि तपाईँको त लगातार खेल्नु भएको छ, मेडल जित्नु भएको छ। अस्ति तपाईँहरूको नेसन्स लिग पनि खेल्नुभयो तपाईँ, पुलिसबाट तपाईँ चाहिँ मालदिप्समा गएर क्लब च्याम्पियनसिपमा त्यहाँ पनि जित्नुभयो होइन?
हजुर हजुर, काबा क्लब च्याम्पियन्स। हजुर हजुर
तपाईँहरूको त मेडलै मेडल छ नि त होइन?
हजुर दाइ, हजुर।
अहिले चाहिँ आफूलाई एउटा कुन लेभलमा छु भन्ने ठान्नुहुन्छ?
म चाहिँ अझ त्यो लेभलमा पुगेको छु जस्तो लाग्दैन, क्षमता छ हजुर।
जति तपाईँसँग क्षमता छ त्यो अझै आएको छैन?
किनकि म जुन खेल्न सक्छु, जुन ममा अझ छ, त्यो चाहिँ मैले अझ निखार्नुपर्छ जस्तो लाग्छ क्या, अझ दिन सकेको छैन जस्तो लाग्छ।
अझै दिन सकिएको छैन?
किनकि मैले अझ, किनकि त्यो पुरै खुलेर हुन्छ नि, पुरै उस भएर, किनकि कतिखेर नर्भस भइन्छ, कतिखेर कसैले केही भने कन्फिडेन्ट लो भइन्छ नि त, कतिखेर गेम बिग्रिहाल्छ।
त्यो दिन आउँदैछ अझै पनि, त्यसो भए आउन बाँकी छ।
बाँकी छ, किनकि मैले अझ मेहनत गर्न, अझ जुन ममा गुरुहरूको आश छ, जुन हाम्रो जगदीश गुरुको, रूपेश गुरुको, भरत गुरुको हुन्छ नि, जुनमा मलाई देख्नु भएको छ नि, जुन स्किल छ त्यो अझ तैँले देखाउन सकेका छैनस् भन्नुहुन्छ क्या। जुन तेरो रिच छ, जुन तैँले भेटेर हान्न सक्छस् बाबु, त्यो तेरो ब्लक यहाँ कसैले नि भेट्न सक्दैन भन्नुहुन्छ क्या। तेरो ब्लकै भेट्न सक्दैन, तर तैँले त्यो टाइमिङ चाहिँ तेरो मिलाउनु पर्छ, तेरो टाइमिङ मिस छ, तैँले टाइमिङ सुधार, तैँले अगाडि बल पालेर हान, तँलाई कसैले छुन सक्दैन, त्यो चाहिँ तेरो मेन कमजोरी हो भन्नुहुन्छ क्या गुरुहरूले। अनि मलाई पनि हुन्छ, किनकि मैले अब हिजो खेलेको गेममा पनि कति बल त मैले माथि ब्लक माथिबाट भेटेर हानेछु नि त। अनि र पहिला एकचोटि कुन गेममा मैले त्यो पनि फिल गरेको थिएँ, मैले यति माथिबाट हान्न सक्छु, अनि मेरो फेरि किनकि मेरो मेन इन्जर्ड हो क्या बिगार्ने, बिचमा केही इन्जुरी भइदियो भने किनकि भइरहेको लेभल त खस्किन्छ नि त, अनि फेरि त्यो म ब्याक हुन त टाइम लाग्छ नि त।
टाइम लाग्छ।
अनि बिचमा फेरि एङ्कलको प्रब्लम भएको कारणले मलाई ब्लकहरू बिग्रियो, मेरो कति ब्लक पोजिसन अझ पनि विक, किनकि मेरो ब्लक कति राम्रो थियो, मैले ब्लक अझ सुधार्नुपर्छ क्या, मेरो त्यो ब्लक चाहिँ होइन। र एङ्कलको प्रब्लमले गर्दा त्यो मलाई स्टेपहरू जान अलिक डर लाग्छ, म स्ट्यान्डिङमै ब्लक गर्ने बानी बस्यो, तर म रनिङमा ब्लक गरेर गर्ने, रिच माथि भएको मान्छे, डेड ब्लक हान्ने मान्छे त्यो होइन मेरो। मलाई चाहिँ ब्लकमा र स्पाइकको कन्ट्याक्टमा चाहिँ मलाई अझ धेरै सुधार गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब अहिले त बिस्तारै अब नेसनल टिममा तपाईँहरूको जिम्मेवारी अलिक बढ्दै आएको छ। सिनियर प्लेयरहरूले अब कोही बाहिर हुनुहुन्छ, प्रतिभा बाहिर, सरस्वती बाहिर, अब भनेको त तपाईँहरूको जिम्मेवारीमा आउँछ।
हजुर
अब त काँधमा हिजो तपाईँहरू सिनियरलाई हेरेर होइन सिक्नु भएको थियो, दिदीहरू हुनुहुन्छ भन्ने हुन्थ्यो।
सिक्नु। हजुर हजुर
अब त तपाईँहरूको त्यो लिड गर्ने टाइममा त तपाईँहरू आइपुग्नु भएको छ नि त।
हजुर एकदम
अब त तपाईँहरूले आफूलाई पनि त तयार पार्दै त्यो लेभलमा तयार पार्नु पऱ्यो।
हो हो दाइ, किनकि अब पहिला त अब मेरो पोजिसनमा सरा दिदी हुनुहुन्थ्यो, किनकि आफूभन्दा सिनियर हो, उहाँ खेलिराख्नुपर्छ, मैले त उहाँबाट सिक्ने हो र चान्स पायो भने आफूले खेल्ने हो, तर मैले चान्स पाएन भनेर मलाई त्योमा दुःख छैन, किनकि मैले गुरुले मलाई टाइम टाइममा चान्स पनि दिइराख्नु भएको थियो र मैले आफूलाई प्रुभ पनि गरिरहेको थिएँ होइन।
पक्कै।
र अहिले चाहिँ एकदम धेरै जिम्मेवारी छ, किनकि त्यो पोजिसनमा म छु होइन, अरू बहिनीहरू पनि हुनुहुन्छ, र अब मैले राम्रो गरेन भने चाहिँ छैन, प्रुभ गर्ने टाइम पनि छ, चान्स पनि छ, अपर्च्युनिटी पनि राम्रो छ, र मेहनत पनि गर्नुपर्छ, हार्डवर्क चाहिँ गर्नुपर्छ मैले।
हजुर। अनि अब आफूलाई प्रुभ गर्ने टाइम त यो हो नि त, होइन? राम्रो छ। अहिले पनि तपाईँहरू नेसनल टिमको क्याम्पमै हुनुहुन्छ होइन?
हजुर हजुर दाइ,
अब तपाईँहरूको चाहिँ नेपालमा फेरि नेसन्स लिग गर्ने भनेर भइरहेको छैन?
हजुर धेरै गेमहरू छ अब त।
अब धेरै धेरै गेम छ, आफूलाई प्रुभ गर्ने ठाउँ त अझै तपाईँहरूसँग आइरहेछ।
हजुर छ, आइरहेछ।
नेसनल टिमको गेम त्यो आउने गेमहरूलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ?
म त एकदम धेरै एक्साइटेड छु, किनकि यो फर्स्ट टाइम होला यत्रो धेरै कन्ट्रीको सहभागिता पनि छ र यो नेपालको लागि च्यालेन्जिङ पनि हो, किनकि यत्रो ठुलो गेम गराउनु भने not a joke होइन। यत्रो अब हाम्रो सङ्घ भनौँ न, जे भए पनि अब खत्रै लेभलमा त छैन, जे अनि उहाँहरूले पनि मेहनत गर्नुभएको छ।
मिहिनेत गर्नुभएको छ अहिलेसम्म।
हाम्रो अब अध्यक्षजी हुनुहुन्छ, उहाँले पनि धेरै मेहनत गर्नुभएको छ, एकदम उहाँको मेहनतमा हामी पनि खुसी हुन्छौँ। उहाँको मेहनत देखेर पनि हामीले पनि हुन्छ नि, हामीले पनि गर्नुपर्छ। अब यत्रो हाम्रो अभिभावकहरू जुन सङ्घको सबै हाम्रो अभिभावक हो, उहाँहरू सब लाग्नुपर्छ भने त हामीले गर्ने के हो र? यही ग्राउन्डमा मेहनत गर्नु छ र आफूलाई प्रुभ गरेर आफ्नो कन्ट्रीलाई एउटा टप लेभलमा पुऱ्याउने हाम्रो जिम्मेवारी हो नि त।
पक्कै।
अरू फाइनेन्सियली म्यानेजमेन्टको तर्फबाट त गर्ने काम त सङ्घ, अब हाम्रो अभिभावक, अब अरू कुरामा त हाम्रो गुरुहरू हुनुहुन्छ, त्यो टेन्सन त हाम्रो भएन, त्यो उहाँहरूको फिल्ड भयो।
पक्कै।
हाम्रो फिल्ड भने त यही ग्राउन्ड हो, ग्राउन्ड हो हाम्रो, त्यसमै आफूले आफूलाई इम्प्रुभ गरेर पर्फर्मेन्स दिएर र प्रुभ गर्नुपर्छ भन्ने चाहिँ हामी जुन अब अहिलेको टिम छ, हामी धेरै कुराहरू हुन्छ क्या, अब दिदीहरू हुनुहुन्न है, हामीले चाहिँ के गर्नुपर्छ, मेहनत गर्नुपर्छ, अब गेम पनि नजिक आइरहेछ भन्छौँ।
यो त फेरि तपाईँको के भने एउटा टिम भनौँ न, टिम कमजोर जस्तो देख्यो भने त्यही बेलामा आफूलाई प्रुभ गर्ने, अझै स्ट्रङ भएर फर्किने एउटा अपर्च्युनिटी पनि त हो नि तपाईँ।
हो एकदम एकदम धेरै दाइ, किन हजुर छोड्नुपर्छ, हजुर हजुर चल
सधैँ त सबै प्लेयर त सधैँ त रहँदैन, भोलि तपाईँहरूले पनि छोड्नुपर्छ, नयाँ प्लेयर फेरि आउँछन् भनेपछि यो त एउटा सिस्टमको कुरा भइहाल्यो होइन। आफूलाई पाउँदा, आफूले मौका पाउँदा चाहिँ आफूलाई प्रुभ गर्नु पऱ्यो।
प्रुभ गर्नु पर्यो र जुन आफूमा क्षमता छ त्यो देखाउन सक्नु पर्यो। जुन कोचले आफूलाई विश्वास गरेको छ, जुन राष्ट्रले अब यो ठाउँमा पुग्ने भने त राष्ट्रले गर्दा हो, आफ्नो फ्यानहरू जुन हामीलाई हेर्नुहुन्छ, फ्यानहरूको सपोर्ट हुन्छ, अब उहाँहरूलाई पनि त देखाउनु पर्यो ओहो भनेर, किनकि त्यो लेभलमा पुग्नु भने सानो कुरा होइन र आफूले आफूलाई प्रुभ गर्नु सानो कुरा होइन।
अनि
त्यही भएर त्यो चाहिँ जिम्मेवारी एकदम धेरै छ र त्यो जिम्मेवारी पनि छ, प्रेसर पनि छ। अब प्रेसर धेरै छ भनेर त अब हुन्न, तर आफूलाई प्रुभ गर्ने ठाउँ चाहिँ अब आउँदैछ।
आएछ। अब अलिकति तपाईँको चाहिँ जस्तो लास्ट टाइम ऊ भयो नि तपाईँहरूको लिग, फ्रेन्चाइज लिग पहिलोचोटि भयो, तपाईँ ललितपुरबाट खेल्नुभयो होइन, सेकेन्ड हुनुभयो नि तपाईँहरू।
हजुर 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 हजुर।
त्यो चाहिँ एक्सपिरियन्स कस्तो रह्यो तपाईँहरूको? त्यस्तो गेमले तपाईँलाई कतिको फाइदा गर्दछ तपाईँको पर्सनल लेभलमा, टिममा?
एकदम धेरै दाइ, किनकि अब हामीले अब नेपाली प्लेयरहरू अब आफ्नो पर्फर्मेन्स स्किलहरू अब हुन्छ नि, बाहिरको कस्तो राम्रो राम्रो प्लेयरहरू आउनुभएको थियो, थाइल्यान्ड कहाँ कहाँको प्लेयरहरू आउनुभएको थियो, उहाँहरूसँग खेल्न पाउनु, उहाँहरूको गेम हेरेर सिक्न पाउनु भने त हामीलाई अझ अगाडिको लागि सपोर्ट हुन्छ नि त। र उहाँहरूसँग खेल्दा एकदम धेरै कुरा सिक्न पाएँ क्या, जुन डिसिप्लिन उहाँहरूको, जुन खेल्दा एकदम हामी जुन अब आत्तिहाल्छौँ चाँडै, अब केही बिग्रियो भने अलि लो फिल गर्छौँ, छैन क्या उहाँहरूमा छैन। जुन हाम्रो सेटर हुनुहुन्थ्यो ललितपुर क्विन्सको, एकदम राम्रो, मलाई चाहिँ एकदम उहाँबाट धेरै हुन्छ नि, हामी हार्दैछौँ तर ऊ एकदम त्यो हुन्छ नि, हारे पनि अझ पनि सकिन्छ हुन्छ नि, खुसी नै छ क्या, के भयो त भन्ने हुन्छ नि, जुन मोटिभेट गर्छ नि उसले। अनि उसको मोटिभेट देखेर पनि मैले त्यहाँ धेरै राम्रो गेम खेल्न सकेँ क्या दाइ। जुन आफूले उसको सेटरमा उसको जुन हुन्छ नि, उसलाई मैले जे भने नि, जस्तो पास भने नि फाल्ने क्या, जस्तो भने नि फाल्ने, खेलाउने, अनि एकदम काम क्या, एकदम काम काइन्ड, एकदम राम्रो मलाई चाहिँ त्यहाँ फिल भयो। अनि अब कर्णालीको प्लेयरहरू पनि कति राम्रो होइन, कति राम्रो प्लेयर, अब कति माथिबाट हान्ने, त्यही पनि ब्लक चाहिँ छोइयो, खेलियो, खेल्न चाहिँ खेल्यो, ब्लक पनि छोइयो, यति माथिबाट हाने हुँदो रहेछ त, नेपाली प्लेयरमा पनि छ त त्यो पोसिबिलिटी, स्किल रहेछ त, त्यति अग्लो छ अब माथिबाट हान्छ भन्ने त भएन, ब्लक त गऱ्यौँ नि, डुङ्की डुङ हान्न त अब पाएन, सबै हेपेर त हान्न सकेन, ब्लक पनि गऱ्यौँ, हान्यौँ नि त, त्यहीबाट, त्यही ब्लकबाट हान्न सक्यौँ, हुँदो रहेछ त। हो त्यस्तो गेमहरू अझ धेरै, अब फ्रेन्चाइज लिग छुट्टै छ, त्यस्तो गेमहरू हामीलाई अब हुन्छ नि एक्सपोजर म्याचहरू, अब बाहिर कति गेम हुन्छ त्योमा पार्टिसिपेट गराएर, जुन यो टिम छ त्यसलाई पार्टिसिपेट गराएर ट्रेनिङमा राखिराखेर गऱ्यो भने हामी सक्छौँ क्या, हामी एसियन गेममा पनि कुनै राम्रो पोजिसनमा आउन सक्छौँ दाइ।
बढीभन्दा बढी भयो भने। अस्ति तपाईँहरू त्यो रसियन टिमसँग खेल्दाखेरि पनि त तपाईँहरूको कति राम्रो खेल्नुभएको थियो नि होइन?
हजुर हजुर दाइ हो एकदम।
सबैले तारिफ त्यसको गरेन त,
कति अब रसिया भनेको वर्ल्डको टप टिम, कति पाँचचोटि कतिचोटि च्याम्पियन भइसकेको टिम, अनि उहाँहरूको हाइट हेऱ्यो, एज हेऱ्यो है, कति अग्लो अग्लो गेम हेऱ्यो है, कति माथिबाट हान्नु, तर उहाँहरूसँग खेल्दा पनि हामीलाई जुन काबाको लागि प्लस पोइन्ट भएको थियो, किनकि उहाँहरूको ब्लकमा हान्नु, उहाँहरूको रिसिभ डिफेन्स गर्नु, ब्लक गर्नु त गाह्रो हो नि त, तर हामीले गऱ्यौँ सिक्यौँ, त्योबाट पनि हामीलाई काबा खेल्न प्लस पोइन्ट भएको थियो, त्यो कारणले चाहिँ
टप टिममा पर्छ। गाह्रो हो नि त। अनि भनेको जति प्लेयरले खेल्न मतलब मौका पायो, अपोनेन्ट जति बलियो भयो त्यति तपाईँको चाहिँ गेममा इम्प्रुभ हुन्छ।
मौका हजुर बल गेममा इम्प्रुभ हुन्छ र आफ्नो कमजोरी के हो त्यो औँलाउनु पनि मजाले सकिन्छ।
तर अब तर भलिबल भने या टिम गेम भनौँ न, टिम गेम भने त तपाईँले राम्रो मात्रै खेलेर पनि भएन, तपाईँसँग हुने प्लेयर तपाईँको 6जना तपाईँहरू खेल्नुहुन्छ नि, 6जना सबैले आफ्नो रोल गरेन भने त फेरि रिजल्ट त आउँदैन नि त फेरि।
हजुर हुन्न, हजुर आउँदैन दाइ, हो त्यो त एकदम, किनकि अब टिम गेम भने चाहिँ सिङ्गल गेम जस्तो होइन, एक्लै खेल्यो एकछिन कुद्यो हान्यो सक्यो हुन्न, आफूले जति इफोर्ट दियो त्यो सिङ्गल गेमभन्दा टिम गेममा छुट्टै हुन्छ। किनकि टिम गेम भनेपछि त एउटा टिम वर्क भनौँ न, एउटा
सबैजनाको मन एकै ठाउँमा मिलेर अनि रिजल्ट दिनु
मन, हामी के केसको लागि आएछौँ होइन, के गर्न आइरहेछौँ, अरू कुरा छुट्टै छ, अरू कुरा त त्यो ग्राउन्डमा हुँदैन, अब के को लागि आएछौँ त्यो कुरा चाहिँ मेन मिल्न इम्पोर्टेन्ट छ। हामी केसको लागि, हामी के तयारीको लागि छौँ भनेर जुन अब हाम्रो बाह्रै कतिजना प्लेयर छ, बाह्रैजनाको प्लेयरको मन र जुन सोच त्यो गेममा मिल्यो भने चाहिँ र एकअर्कालाई सपोर्ट गर्ने, एउटाले बिगारे अर्कोले कभर गर्ने र एउटा बिग्रे अर्कोले हेल्प गर्ने भनौँ न, त्यस्तो भयो भने हामीलाई खेल्न सजिलो हुन्छ र टिम राम्रो पनि हुन्छ।
कभर गर्दैन, हेल्प गर्ने। त्यो त एक आपसमा त्यो सम्बन्धले त्यो बोन्डिङले पनि फरक पार्छ होला नि पर्फर्मेन्समा, पार्दैन?
पार्छ पार्छ। अब जस्तो अब कोही त आफ्नो मिल्ने साथी हुन्छ नि त, अब त्यसले आफ्नो राम्रो त भन्ला तर कमजोरी चाहिँ धेरै भन्छ नि त, तैँले यस्तो गरिस् है, तैँले यो गर्नुपर्छ भन्यो भने मैले गर्नुपर्छ भनेर त्यो हुन्छ क्या, आफ्नो साथीले भनिदियो भने म गर्छु भन्ने हुन्छ, सपोर्ट हुन्छ।
अनि अब भलिबलमा तपाईँहरू त बोल्न त धेरै बोल्नुहुन्न नि भित्र होइन कोर्टमा त, तर तपाईँहरूको इसाराले, तपाईँहरूको साइनले, तपाईँको बडी ल्याङ्ग्वेजले पनि धेरै कुराहरू बोलिरहेको हुन्छ तपाईँहरूको होइन।
हजुर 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 हजुर
तपाईँहरूको अन्डरस्ट्यान्डिङको लेभल चाहिँ त्यो गेममा तपाईँहरूले बोलिराख्नै पर्दैन कतिपय कुरा, त्यो चाहिँ कसरी त्यो कनेक्ट गर्नुहुन्छ त्यसरी, त्यो चिजहरूलाई कसरी
पर्दैन। त्यो चाहिँ अब हाम्रो कस्तो भनेपछि अब खेल्दै जाँदा हुने हो दाइ, किनकि अब हाम्रो टिम जस्तो क्लबमा, हामी नेपाल पुलिस क्लबमा अब हामी खेलिरहन्छ, एकअर्काको बानी सबै थाहा हुन्छ, अब यसले यो गर्छ, यसलाई यो भन्नुपर्छ, सबै थाहा हुन्छ।
त्यो खेल्दै जाँदा हुने हो कि त्यो
हामीले बोलेरै भन्दा पनि इसारा नै काफी भइहाल्छ।
भन्न इसाराले काफी भइहाल्छ।
अब जस्तो नेसनल टिममा पनि हामी लङ टाइम भएर ट्रेनिङ गऱ्यो, एकअर्कालाई बुझ्ने धेरै मौका पायो भने चाहिँ हाम्रो त्यहाँ पनि भएको छ, नभएको होइन। र अझ नयाँ बहिनीहरू पनि आउँदै हुनुहुन्छ, अझ नयाँ हुन्छ नि, राम्रो हुँदै गएको छ भलिबलमा। र त्यस्तो भयो भने अझ सजिलो पनि हुन्छ खेल्नलाई।
तपाईँलाई पर्सनली चाहिँ आफूलाई एकदम इजी हुने, भनौँ न खेल्नको लागि एकदम इजी आफ्नो टिममा, नेसनल टिममा कोही हुनुहुन्छ त्यस्तो पर्सनली एकदम एकदम सहज लाग्ने, आफू कोर्टमा हुँदाखेरि तपाईँलाई नै सजिलो लाग्ने हुन्छ नि, यो मान्छे हुँदा चाहिँ मलाई सजिलो भन्ने त्यस्तो फिल हुन्छ कि जो हुँदा पनि तपाईँलाई सहज लाग्छ?
होइन, जो हुँदा पनि सजिलो लाग्छ, किनकि अब मेन सेटर हो, सेटरले गेम चलाउने होइन। मेन सेटरले आफूले हाम्रो अरू अरू स्पाइकर 4-5 जनालाई चलाइदियो भन्नाले सपोर्ट भन्नाले एउटा सेटरको हातमा हो नि त गेम हुने भने त। सेटर नै कन्फिडेन्ट लेभल उस भइदियो भने हामीलाई एकदम फ्री हुन्छ, जोसँग खेल्न नि फ्री।
अब अहिले पुलिसमा अहिले पनि कामना हुनुहुन्छ होइन, कमला हुनुहुन्छ होइन, कमलाले नै गर्नुहुन्छ धेरै।
हजुर, कमला। हजुर, सरस्वती।
अर्को तपाईँहरूको अहिले तयार हुँदै गरेको सरस्वती भयो होइन, उहाँहरूलाई त उहाँहरूले खेलाउनुहुन्छ तपाईँहरूलाई।
हजुर
नेसनल टिममा आयो भने तपाईँलाई अरुणाले होइन, अर्को अल्टरनेटमा हाम्रो प्रगति, चारजनासँग तपाईँ खेल्नुपर्ने रहेछ नि त अहिले।
हजुर, प्रगति। हजुर हजुर, त्यो चाहिँ गाह्रो हुन्छ, किनकि अब आफ्नो क्लबको टिमसँग, किनकि लामो टाइम हामी क्लबमै हुन्छौँ, ट्रेनिङ पनि रेगुलर भइरहेको हुन्छ। अब दिदीसँग खेल्दा हामी जस्तो अनि कम्फर्टेबल हुन्छौँ र त्यही अब एक्कासी आएर नेसनल टिममा फेरि खेल्दा केही टाइम गाह्रो हुन्छ र अब त्यही रेगुलर ट्रेनिङ गेमहरू भयो भने चाहिँ अनि फेरि सजिलो हुन्छ।
अलिकति टाइम चाहिँ लाग्छ। अब यसपल्ट चाहिँ तपाईँ शेरबहादुर स्मृतिको च्याम्पियनसिपमा त बेस्ट प्लेयर हुनुभयो होइन, पुरस्कार पनि जित्नुभयो।
हजुर दाइ।
तपाईँले एक्सपेक्ट गर्नुभएको थियो? एउटामा त तपाईँ प्लेयर अफ the match भइसक्नु भएको थियो त्यो होइन, एक्सपेक्ट गर्नुभएको थियो तपाईँले?
हजुर हजुर, नाइ दाइ, त्यो त थिएन एक्सपेक्ट, म नै हुन्छु भन्ने चाहिँ मलाई थिएन।
राम्रो खेलेको छु भन्ने त थाहा थिएन तपाईँलाई होइन?
मैले जस यो मैले आफूले चाहिँ अलिकति इम्प्रुभ गरेको छु है। जस योचोटि मैले जस फ्री भएर पावर गेम चाहिँ मैले योचोटि प्लेसिङ पनि खेलेँ, तर मैले अलिकति पावर गेममा पनि ध्यान दिएँ, किनकि पावर गेम खेलेँ एकदम राम्रो, उसले पनि आफ्नो इम्प्रुभ जुन अब कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ गेम होइन, कहिले ब्याक भइन्छ, उसले नि इम्प्रुभ गर्यो, उसले नि धेरै राम्रो गेम खेल्यो अनि मैले पनि खेलेँ होइन।
तपाईँहरूकोबाट पुनमले पनि राम्रो राम्रो खेल्नुभयो होइन, राम्रो छ।
मलाई चाहिँ कस्तो भने कि पुनमले पाउँछ होला भन्ने मलाई चाहिँ उसको गेम, किनकि उसले पनि धेरै राम्रो खेलेको थियो अनि मेहनत ऊ पनि एकदम धेरै मेहनती छ होइन, गराएको थियो।
त्यस्तो लाग्थ्यो। अलि इमोसनल पनि हुनुभयो?
हजुर दाइ, किनकि मेरो फर्स्ट टाइम थियो र मलाई धेरै कुराहरू पनि याद हुन्छ नि त, अब कसैले केही भने हुन्छ, तर मैले प्रुभ गरेँ र मेरो कोचको जुन म प्रतिको जुन आजसम्मको लगानी सिकाउनु भयो, मैले केही दिन त सकेँ। एउटा बेस्ट प्लेयर पाउनु भने त कोचको लागि सक्सेस हुनु हो नि त। एउटा कोचले ल मैले बेस्ट प्लेयर त जन्माएछु नि त, अर्को बेस्ट प्लेयर भन्ने भयो नि त होइन। अब त्यस्तै अब नेसनल टिमको कोच जगदीश गुरु, भरत गुरु, उहाँहरूले पनि भन्नुभएको थियो ट्रेनिङमा, अब चाहिँ तैँले राम्रो गेम खेल्नुपर्छ, डराएर होइन, के अरे आत्तिएर होइन, पछाडि परेर होइन, आफूले खेल्नुपर्छ, देखाउनुपर्छ भन्नुभएको थियो।
आत्तिएर होइन?
अनि त्यतिखेर त्यो कुराहरू पनि याद आएको थियो। अनि गुरुले मलाई दिनुभएको यत्रो then त्यो याद आयो। अनि बुवाको त्यस्तै आफ्नो स्ट्रगल फेजहरू अनि टिमको सपोर्ट।
के भन्नुभयो त अनि कोचले चाहिँ के भन्नुभयो तपाईँलाई
कोचले चाहिँ अनि म एकदम खुसी छु कामना, म मनदेखि धेरै खुसी छु होइन। जुन मैले जिरो कस्तो लेभलबाट आएको थियो, मैले यहाँसम्म बनाएँ, म आज चाहिँ एकदम धेरै खुसी छु। तर यो मात्र खुसी म अहिले मात्र होइन, तर यो गेम रहिरहनु पर्यो र योभन्दा कम हुनु भएन र अझ मेहनत गर्नुपर्छ।
योभन्दा राम्रो?
यो स्किल कस्तो स्किल छ मलाई थाहा छ, त्यो स्किललाई आफूले प्रुभ गर्नुपर्छ र मेहनत गर्न छोड्नुहुन्न र आफू कन्फिडेन्ट लेभल बढाउनुपर्छ र जुन तिमीले गेम खेल्यौ त्यो गेम हो तिम्रो भन्नुभयो क्या गुरुले मलाई। अनि भयो, घरमा पनि घर पुग्ने बित्तिकै फोन गर्नुभएको थियो, भाइले फोन गरेको थियो, मेरो कङ्ग्रेचुलेसन दिदी, मैले गेम हेरेको थिएँ भन्यो।
अनि बुवा आमासँग कुरा भयो, के भन्नुभयो त?
अनि राम्रो खेल्नुभएको थियो हजुरले त, कति पावर हान्नुभएको थियो भन्थ्यो, हो भने।
ऊ जाजरकोटमै हो बाबु भाइ?
त्यसपछि होइन, नेपालगञ्ज, मम्मी बाबा कोलपुर बस्नुहुन्छ अनि भाइ पढ्दैछ अनि वहीँ हो बस्ने, अनि बहिनी चाहिँ म यहीँ सँगै छ।
नेपालमा? ए अनि बहिनी? ए सँगै हो, हजुर।
अनि बाबाले चाहिँ मम्मीले पनि बधाई दिनुभयो, राम्रो गेम खेलेको थियो।
बाबा अहिले चाहिँ बाहिरै हुनुहुन्छ कि अहिले यहीँ हुनुहुन्छ?
होइन, नेपालमै हुनुहुन्छ, यतै हुनुहुन्छ।
ए हजुर।
बाबा चाहिँ अहिले भयो भने स्कुलमा बच्चाहरूलाई कोचिङ गराउनुहुन्छ, भ्यायो भने हजुर भलिबल सिकाउनुहुन्छ।
ए भलिबलै सिकाउनुहुन्छ? ए
अनि मम्मीले पनि राम्रो गेम खेलेको थियो, पावर खेलेको थियो, दुख्नु के ढाडसाड दुख्या त छैन नि भन्नुभयो, छैन मम्मी भने, अलि ज्यान चाहिँ अलिक गाह्रो भइरह भने।
त्यही त पावर खेलेको थियो क्या, त्यही भएर गाह्रो भयो होला भन्दै हुन्थ्यो।
अँ
अनि अँ भने त्यसपछि बाबा चाहिँ, बाबाको त्यही त रिजल्ट दियो भने खुसी हुने हो, तर मेरो बाबाले चाहिँ फर्स्टमा यो बिग्रिया छ अझ पनि, यो सुधार्नुपर्छ, यो पायो भनेर मात्तिने चाहिँ होइन, यो पाउनु पर्ने हो, पाइस् राम्रो, म एकदम खुसी छु किन यत्रो वर्षपछि तैँले पायो, प्रुभ मैले जे गर्छु प्रुभ भन्यो तैँले मलाई गरेर देखाइरहेछस्, तर यो होइन, तेरो कमी कमजोरी अझ छ नानु होइन, अझ अझ मेहनत गर्नुपर्छ हो, यस्तो फ्री भएर खेल भनेको क्या, म नडराएर खेल हुँदो रहेछ त, खेलेपछि पावर गेम खेलेपछि पनि हुँदो रहेछ त, हेरेर हानेपछि हुँदो रहेछ त भनेर सम्झाउनु भयो।
अँ अँ
अनि मलाई मेरो बुवाले चाहिँ अनि हाई पासभन्दा सर्ट पासहरू खेल्न सिक, सर्ट पास भयो भने ब्लक गर्न धेरै गाह्रो हुन्छ, ब्लकरलाई झुक्किन्छ भन्ने भएर मलाई सर्ट पासहरू, म छोटो बलहरू एकदम चाँडो भेट्छु क्या, छोटो पासहरू एकदम हान्न नि रमाइलो लाग्छ र भेट्छु पनि। अनि मेरो बुवाले भन्नुभएको त्यो सर्ट पासहरू खेल्नुपर्छ भनेर, अनि मलाई अग्लो पास भयो भने मलाई टाइमिङमा मिस भइहाल्छ, अनि मलाई टाइमिङ मिलाउनु गाह्रो हुन्छ, अनि कति कतिखेर त क्विक हान्न गए जस्तो गइदिन्छु, बल कता पर्छ कता बिग्रिन्छ। अनि त्यो कुरा चाहिँ मैले मेरो बुवाबाट सिकेको, सर्ट पासहरू खेल्नुपर्छ, यसरी खेल्नुपर्छ। अनि बुवाले बधाई पनि दिनुभयो, यो मात्र होइन आउँदैछ नि अझ इन्टरनेसनल गेम, त्यहाँ त्यो त बाँकी छ त, त्यहाँ म देखाउनु पर्यो भन्नुभयो। अनि हुन्छ म मेहनत गर्छु अनि भने, अनि त्यसो ठिक छ, घरको टेन्सन नलिनु, केही नलिनु, जे छ ठिक छ, आफ्नो पढाइ र आफ्नो गेमलाई चाहिँ अझ फोकस गर्नु भन्नुभयो।
पढाइ चाहिँ कहाँ पुऱ्याउनु भयो त अहिले?
अहिले ब्याचलर जस एउटा बाँकी थियो दिएँ, ब्याचलर अब सक्यो भनौँ दाइ।
ए ए पढाइ पनि कन्टिन्यू गरिराख्नु भएको छ।
हजुर
अनि अब जस्तो टिममा तपाईँलाई अब अहिले समकालीन भनौँ न, तपाईँले सिनियरको त कुरा गर्नु नि, जस्तो सरस्वती, प्रतिभा, अरूको गेम हेरेर तपाईँलाई जति तपाईँ खुसी हुनुहुन्थ्यो, रमिलाको पनि तपाईँले कुरा गर्नुभयो होइन, त समकालीनमा तपाईँ एकदम इम्प्रेस हुने चाहिँ कसको खेलबाट अहिलेको?
हजुर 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 अहिले रिसेन्टली
आफ्नो आफ्नो पुस्ताको या नयाँ पुस्ताको?
अहिले अब आफ्नै पुस्ताको भन्दा पनि पुनम छ, उषा छ, निरुता छ होइन, अब भनौँ भने आर्मीको सफिया पनि छ। अब ऊ बिचरा कहिले मिडल ब्लकर खेल्छ, कहिले कहाँ खेल्छ जहाँ हो, तर उसको पनि गेम धेरै राम्रो छ, उसले टिमलाई धानिरहेछ, जस अगाडि बढाइरह एक्लै भए पनि सबैजना छन्। अनि अब नयाँ पुस्तामा चाहिँ अब मैले जस देखेको राम्रो हुनसक्छ भनेको अब मिना बहिनी, अनि हाम्रो सलिना बहिनी छ न्यु डायमन्डको, अनि अर्को निसाहरू जुन हाइट छैन तर जम्प राम्रो छ, कति राम्रो खेल्छ, कति कन्फिडेन्ट भएर खेल्छन् उनीहरू, निसा अनि अर्को को बहिनी थियो उहाँहरू हुनुहुन्छ।
न्यु डायमन्डको हजुर। जे होस् नयाँ पुस्ता पनि तपाईँको भन्दा पछाडिको पुस्ता पनि तयार चाहिँ भइ नै रहेको छन्, आइरहेको छन्।
छ, हुँदै आइरहेको छ। हामीलाई पनि अब च्यालेन्ज भइरह नि त, उनीहरू आयो भने चाहिँ त हामीलाई पनि अझ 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 बेटर गर्नुपर्छ, अझ राम्रो गर्नुपर्छ भन्ने हामीलाई पनि छ।
अहिले त फेरि एज ग्रुपमा पनि अब कम्पिटिसनहरू हुन थालेको छ होइन।
हजुर हजुर दाइ,
नयाँ प्लेयरहरू त आयो भने त तपाईँहरूले पनि अझै भनौँ न नेसनल टिम अझै स्ट्रङ हुँदै जाने हो नि त होइन।
हजुर आफूलाई स्ट्रङ एकदम धेरै। हजुर
अनि अब तपाईँ एकदम अब घरभन्दा बाहिर हुनुहुन्छ, आफ्नो साथी एकदम सर्कल होला नि त, तपाईँको नजिकसँग बसेर चाहिँ आफ्नो दुःख सुख साट्न मिल्ने चाहिँ एकदम सजिलो साथी चाहिँ तपाईँलाई जे पर्दा नि भन्न मिल्ने साथी चाहिँ?
हजुर त्यस्तो त्यस्तो छैन दाइ, म धेरै कसैलाई केही भन्दिनँ, अहिले भयो भने त्यही हो, पुनम हुन्छ, उषा, रिता यिनीहरू हुन्छ।
आफ्नो समकालीन साथी जसलाई चाहिँ केही भन्न सक्नुहुन्छ तपाईँ, गाली पनि गर्न सक्नुहुन्छ, उनीहरूले पनि तपाईँलाई।
हजुर हजुर फर्काउनु पनि सक्छु, गाली पनि गर्न सक्छु, त्यही हो।
पुलिस भनेको तपाईँको लागि के हो? पुलिस टिम भनेको
पुलिस भनेको मेरो पहिलो प्लेटफर्म हो होइन, जुन नेपाल पुलिस भनेर कोही कसैले डाइरेक्ट आएर त्यत्रो ठुलो विभाग पाउँछ जस्तो लाग्दैन, किनकि अहिलेको धेरै मेहनत, किनकि मैले जुन आउने बित्तिकै जुन प्लेटफर्म पाएँ, जुन ठाउँ पाएँ, राम्रो ठाउँ पाएछु जस्तो लाग्यो।
धेरै मिहिनेत गर्नुपर्छ,
किनकि मलाई पुलिस क्लबले धेरै कुराहरू दिएछ, एउटा खेल्ने ठाउँ दिएछ भने एउटा आफ्नो जीवनयापन गर्ने एउटा जब पनि दिएको छ होइन, माध्यम दिएछ र त्यो कारणले गर्दा म अहिले भलिबलमा छु होइन, रेगुलर गर्न पाइरहेको छु र म नेपाल पुलिस क्लब र मेरो सङ्गठनमा धेरै आभारी पनि छु।
माध्यम पनि दिएछ। तपाईँ जस्तै फेरि थुप्रै खेलाडीहरू हुनुहुन्छ जसको तपाईँसँग ब्याकग्राउन्ड पनि मिल्छ, धेरै त हाम्रो ग्रामीण भेगबाट आउनुभएको प्लेयरहरू हुनुहुन्छ जसलाई काठमाडौँमा बसेर पनि खेल्न गाह्रो छ, आफ्नो प्यासन पुरा गर्न गाह्रो छ।
हजुर गाह्रो हस्
त्यसो लागि त पुलिस, सशस्त्र, आर्मी भनेको त एउटा ठुलो मन्दिरै जस्तो हो नि होइन?
हो, एकदम हो, किनकि अब अरू पनि कुराहरू छन्, अब बाहिर पनि जब गरेर गर्न सकिन्छ, तर अब जति अब आर्मी पुलिसमा भएर अब हामीलाई त ड्युटी गर्नु पर्दैन नि त, ट्रेनिङ गर्ने हो।
हजुर।
र ट्रेनिङ गर्ने भयो भने त ब्यारेक सिस्टम पनि छ, बसेर अब त्यहीँ बसेर ट्रेनिङ गर्न मिल्ने। अब जब भयो भने रेगुलर पैसा पनि आउँछ, त्यसले गर्दा आफ्नो डाइट खर्च, ट्रेनिङ, फिटनेसहरू सबै म्यानेज गर्न सकिन्छ। त्यो भएको कारणले विभागहरूमा पनि राम्रो छ। र अब कसैलाई लाग्छ विभागमा जान्न हुन्छ नि त, छ बाहिर पनि छ, नभएको होइन।
भन्ने छ भने पनि बाहिर पनि छ।
किनकि बाहिर छ भन्दा पनि अब कुनै सानोतिनो जब गऱ्यो भने त 10 to 5 हुन्छ, त्यो अनुसारले आफूले टाइम दिन पाउँदैन।
टाइम दिन पाउनुहुन्न,
जुन अब हामी विभागमा आएर ट्रेनिङ गर्न पाउँछौँ, जुन विभागले अहिलेसम्म यत्रो खेलाडी जन्माएको छ, यत्रो खेलाडीलाई जोगाएको छ होइन।
राखेर मतलब प्रिजर्भ गरेको छ, मेन कुरा जोगाएको छ। अझ
यहाँ किनकि नेसनल टिममा म्याक्सिमम् विभागीय छन्, जुन जुन गेममा पनि हेऱ्यो भने पनि विभागीय नै छन् त।
अनि हेऱ्यो भने हजुर हजुर
र विभागले कतिसम्म दिएको छ नि त राष्ट्रलाई होइन, जति राष्ट्रले पनि दिएको छ, नदिएको होइन।
एकदम पक्कै।
सरकारी जागिर अब भनेको राष्ट्रकै उस सरकारी उस नै हो, दिएको छ। र विभागले पनि खेलाडीहरू उत्पादन गरेर खेलाडीहरूलाई जगेर्ना गरेर जोगाएर राष्ट्रलाई दिएको छ। र त्यो कारणले विभागमा पनि छ अपर्च्युनिटी, नभएको होइन। विभाग पनि राम्रो छ, जोगाएको छ, आफ्नो जीवनयापन गर्ने एउटा माध्यम पनि छ, दिएको छ भनौँ न।
अनि कामनालाई सोख चाहिँ कस्तो कस्तो खालको सोख छ भलिबल बाहेक भनौँ न, सोख के आफ्नो सोख?
सक्स ए सोख, मलाई चाहिँ अब त्यही हो, जिमहरू फिटनेसको सिक्न मनपर्छ।
सोख के गर्न मनपर्छ? त्यो त स्पोर्ट्ससँग रिलेटेड भयो होइन, त्योभन्दा बाहेक जस्तो म्युजिकमा?
ए अरू म्युजिक, मलाई गानाहरू सुन्न एकदम मनपर्छ।
अह
अनि त्यसपछि म फेरि त्यति धेरै घुम्ने यताउता छैन, फेरि मलाई भिडभाड अब यस्तो हुन्छ नि एकदम उसभन्दा पनि एकदम शान्त एकदम पिसफुल ठाउँ चाहिँ मनपर्छ एकदम धेरै।
अँ अह
अनि फेरि मलाई ट्राभलहरू त्यस्तो ट्राभल गरिराख्न चाहिँ मन पर्दैन।
मन पर्दैन हजुर।
अनि जस घुम्न अलिअलि मनपर्छ घुम्न।
अनि साथीहरूसँग हिँड्न ओर्न कतिको?
हिँड्छु, अब टाइमै मिल्दैन त्यस्तो।
अँ
अब हिँडौँ जाऊँ भने कहिले टाइम मिल्यो भने एकछिन गएर त्यही भेट्ने हो, एकछिन भेट्ने हो। अब मेरो साथी कामना भँडेल बच्चादेखि सँगै पढेको साथी हो।
अघि भन्नुभएको थियो नि।
त्यो काठमाडौँ हुँदा चाहिँ अब कहिले मेरो टाइम मिल्दैन थियो, कहिले उसको टाइम मिल्दैन थियो है। अनि त्यही पनि अब मेरो छुट्टी हुने बित्तिकै म त्यसलाई फोन गर्थेँ, भेटौँ भन्थेँ। अनि हामी भेट्थ्यौँ पनि, अनि उसले नै घुमाउनु लाने। मलाई फेरि काठमाडौँ बस्यो भन्ने मात्र छ, केही थाहा छैन क्या दाइ, कहाँ के छ, कता हो घुम्ने ठाउँ, कस्तो ठाउँ राम्रो छ थाहा छैन।
मात्र हजुर।
अब कहिले अब हामी पुनम हामीहरू अब दिदीहरू हुन्छौँ टिमहरू, कहिले गइन्छ कतै सानो पिकनिक, अब कहिले कतै घुम्न गइन्छ, त्यही हो घुम्ने भने।
अनि अब जस्तो जाजरकोट त तपाईँ लास्ट टाइम जानुभएको कहिले?
म लास्ट टाइम जाजरकोट त्यही भूकम्पपछि, त्यही दसैँ तिहारको बेला।
त्यही भूकम्पपछि दसैँ बेलामा।
हजुर।
अहिले चाहिँ त्यहाँ को हुनुहुन्छ तपाईँहरूको?
मेरो अङ्कल आन्टी, मेरो ठुलो फुपूहरू, दादा दिदीहरू।
अङ्कल आन्टीहरू। त्यहाँ चाहिँ त्यहाँ तपाईँको परिवारले, तपाईँको त्यो समाजले, त्यो स्कुलको त्यो गुरुहरूले त्यो तपाईँलाई कस्तो खालको फिडब्याक दिनुहुन्छ?
एकदम हुन्छ नि अब हो जे अब मैले भन्थेँ नि म त गर्छु भन्थेँ, त गर्छु भनेर गर्छस् भन्छन् क्या, त गर्छु भनेपछि गर्छस्, तर जुन सफलता पाइरहेछ होइन, जुन ठाउँमा छ हाम्रो, हामी एकदम प्राउडली भन्छौँ क्या, भन्नुहुन्छ क्या सरहरू, मेरो अब भनौँ न त्यो समाजको अरू दाइ दिदीहरू, ठुलबुवा ठुलमम्मीहरू सबैले कति खुसी लाग्छ।
अँ
अनि जब अब छोरी यस्तो गरेछ, पढी पनि रहेछ, खेली पनि रहेछ, अनि हामी टिभीमा हेर्न पाउँछौँ, न्युजहरू हेर्न पाउँछौँ, अनि कति खुसी लाग्छ क्या।
अँ
अब एउटा जाजरकोटको एउटा कर्णाली प्रदेशको चेली भनेर जुन हजुर विकट हजुर अनि त्यहाँदेखि यहाँसम्म जुन पुगेको छ, अनि हामीलाई पनि कति गर्व फिल हुन्छ।
एउटा विकट ठाउँ भन्ने जुन छ नि त मान्छे होइन,
कसैले सोद्धा पनि हाम्रो यस्तो यस्तोको छोरी हो, हाम्रो छोरी हो भन्छौँ।
चेली हो हाम्रो भन्दाखेरि।
अनि भन्दा अनि सरहरू हाम्रो मलाई स्कुलमा पढाउने सरहरू सबै क्या हुन्छ नि खुसी हुनुहुन्छ क्या।
अँ
अनि म गयो भने सधैँ भेट्न जान्छु क्या सरहरूलाई। अनि म फर्स्टमा घर गयो भने म फर्स्टमा कहीँ जाँदिनँ, म सिकेको त्यो ग्राउन्ड हुन्छ नि, ग्राउन्ड र मन्दिर छ क्या त्यहाँ साइडमा हाम्रो स्कुलमा।
ए अँ
अनि म त्यहाँ गएर फर्स्ट घर पुग्ने बित्तिकै जान्छु क्या साथीहरूलाई लिएर, जुन हाम्रो बच्चादेखिको अहिलेसम्म छौँ क्या हामी साथी, मेरो फ्रेन्ड सर्कल जुन बच्चादेखि सँगै पढाए अहिलेसम्म पनि हामी छौँ यत्रो लेभलसम्म।
अँ ए अँ अँ
र हामी घर जान्छौँ, अब को आउने को नआउने दसैँ तिहारमा कुरा हुन्छ नि त, अब जति जान्छौँ अनि डाइरेक्ट स्कुल जान्छौँ, हेर्छौँ, दर्शन गर्छौँ, अनि बल्ल अनि शान्त लाग्छ क्या, अनि खुसी लाग्छ घर गएको बेला।
अँ कुनै दिन आफूले केही गर्न सक्ने भयो भने त्यो जाजरकोटको लागि केही गरौँ, गर्नुपर्छ भन्ने छ, आउँछ?
पर्छ पर्छ छ। मलाई चाहिँ गेममै हुन्छ नि, मेरो बाबा पनि हुनुभयो, अब अरू पनि हुनुहुन्छ होइन।
अँ
त्यहाँको जुन अब कति हाइटी हाइटी हुन्छन् क्या, अनि कस्तो हुन्छ नि अब मैले त गर्न अहिले मेरो उस छैन, मैले भन्ने त खेल्दै गर सिक्दै गर अपर्च्युनिटी पाउँछ। अनि मैले पनि हुन्छ नि त अब राम्रो खेल्यो भने त कुनै क्लब हुन्छ, कुनै केही हुन्छ, यस्तो यस्तो छ भन्ने मौका पाउँछु होइन, तिमीहरू राम्रो गर भन्छु क्या। अनि जस्तो अब अहिले मेरै प्रदेशको भनौँ न, प्रगति बहिनी मेरै प्रदेशको हो नि त, प्रगतिनाथ।
प्रगतिनाथ हो नि,
अनि मलाई कति खुसी लाग्छ क्या नेसनल टिममा एकजना अर्को पनि आयो आफ्नै ठाउँको आफ्नै प्रदेशको होइन।
थपियो।
अनि मलाई उसलाई भनिरहेको हुन्छ क्या, कान्छी राम्रो गर है, तर म हो हाम्रो प्रदेशबाट आएको कि।
उसले पनि छोटो समयमा सम्भावना देखाएको प्लेयर हो है,
हजुर एकदम धेरै उसमा धेरै स्किलहरू छ, अझ पनि ऊ राम्रो बन्न सक्छ।
पोटेन्सियल छ प्लेयर।
अनि टाइम छ हजुर दाइ, अझ उसले चान्स पनि पाइरहेछ, उसलाई नेसनल टिममा चान्स दिइराख्नु भएको छ बन्छ भनेर।
उसको त अझ सिक्ने टाइम पनि छ नि। हजुर हजुर हजुर।
अनि उसलाई पनि भनिरहेको हुन्छु क्या, तैँले गर्नुपर्छ है कान्छी, अब म खेलिरहेको छु ठिक छ, किनकि तँ त अझ बन्ने, अझ तैँले त नेसनल टिम धान्नुपर्छ, दिदी नभएपछि तँ हो होइन, कति वर्ष त तैँले हेर्नुपर्छ, धेरै कुरा सिक्न बाँकी छ, र नआत्तिनु, अनि कसैले केही भन्यो भने केही रियाक्सन नदिनु, कति यो फेजमा तँलाई राम्रो भन्ने नि आउँछ, नराम्रो भन्ने आउँछ, गिराउने नि आउँछ, तर नआत्तिनु भनेर सिकाउँछु क्या म। उसलाई ट्रेनिङको दौरान पनि भनिरहेको हुन्छु, मिस्टेक गऱ्यो भने नि कराइरहेको हुन्छु, यस्तो यस्तो गर, यसरी खेलाउनुपर्छ, यसरी भनिरहेको हुन्छ। अनि उसले हस् दिदी हस् दिदी हुन्छ दिदी म गर्छु दिदी। अनि अलि अल्छी गर्छस् भने नि अनि फिटनेस ट्रेनिङमा अनि म उसको पछि गएर अनि उसलाई म कुट्दै गर गर भनेर अनि फिटनेसहरू पनि गराइरहेको हुन्छु। र अर्को भाइ छ अब पहल गतराज, हाम्रै प्रदेशको, सानै कम टाइममा प्रगति गरिरहेछ क्या।
प्रगति गर्ने
अनि म उसलाई देखेर पनि उसलाई पनि, किनकि आफ्नै ठाउँको कस्तो हुन्छ नि आफ्नोपन, अनि मैले उसलाई नै भनिरहेको हुन्छु।
अझ बढी माया हुन्छ नि, आफ्नोपन हुन्छ।
अनि उसको गेम बिग्रियो अनि केही भयो भने तैँले किन नखेल्या, किन बिगारिस्, तेरो कारणले म भनिदिन्छु क्या, तैँले राम्रो खेल्यो भने टिमले जित्छ होइन, हो टिमवर्क हो, सबैले खेल्नुपर्छ, तैँले अझ तैँले राम्रो दिएको भए त टिमले जित्छ नि त भन्छु। अनि उसले पनि मान्छ, भनेको मान्छ, अनि भन्छ उसले पनि दिदी यस्तो भयो उस्तो भयो सबै भन्छ उसले।
कामनालाई रिस चाहिँ कतिको उठ्छ नि?
म चाहिँ खासमा अलि एग्रेसिभ प्लेयर नै हो दाइ होइन, पहिला, अहिले चाहिँ धेरै कन्ट्रोल भएको छ। म अहिले जुन पहिला अब अलि एग्रेसिभ हुने, खेल्दा रिसाउने यताउता थियो होइन, त्यो चाहिँ कन्ट्रोल किनकि हुनुपर्छ प्लेयरमा नहुने होइन, एग्रेसिभ पनि हुनुपर्छ, तर कुन लेभलमा हुनुपर्छ भन्ने चाहिँ हुनुपर्दो रहेछ, किनकि त्यसले बिगार्न पनि सक्छ होइन, त्यो एग्रेसिभले सकाउनु पनि सक्छ।
सक्छ।
अनि तर त्यो एग्रेसिभ पोजिटिभ वेमा कुनमा छ। अब मलाई कस्तो एग्रेसिभ भने चाहिँ अब मेरो ब्लक एउटा डेट भयो भने चाहिँ मलाई त्यतिखेर अलि रिस उठ्छ क्या, अनि म चाहिँ ल दुइटै ब्लक किन नआओस् म त्यहीँबाट हानेर बल निकाल्छु भन्ने चाहिँ त्यो एउटा हुन्छ नि, त्यो हुन त मूर्ख पनि भन्छन् त्यसलाई, अब उस पनि भन्छन् होइन। अनि मलाई त्यो चाहिँ एग्रेसिभ मेरो पोजिटिभ वेमा पनि जान्छ होला, म कराउँछु होला, तर अपोनेन्टलाई अलिक गाह्रो हुने त म केही गर्दैन, म आफ्नै टिममै इनर्जी उस गरेर एग्रेसिभ भएर उस गरेर बोल्छु भन्छु, र टिमले मेरो बानी पनि थाहा छ कस्तो छ के छ, र एग्रेसिभ भयो भने उसले कस्तो खेल्छ भन्ने पनि थाहा छ। फेरि म एग्रेसिभ भयो भने मेरो डाउन हुँदैन, राम्रो हुन्छ क्या गेम, त्यस्तो छ।
एउटा चाहिँ जस्तो तपाईँको फिजिकल्ली तपाईँ फिट हुनु पऱ्यो, तपाईँ फिजिकली फिट नभएसम्म त तपाईँले आफ्नो पर्फर्मेन्स दिनै सक्नुहुन्न।
हजुर दिन सकिन्न हजुर त
तपाईँ सानो इन्जुरीले या सानो पेनले पनि तपाईँको रिजल्ट त्यो पर्फर्मेन्समा डिफ्रेन्स भइहाल्छ होइन।
पर्फर्म भइहाल्छ।
मेन्टली चाहिँ कति स्ट्रङ हुनुपर्छ?
मेन्टली चाहिँ 80% स्ट्रङ हुनुपर्छ दाइ, किनकि ग्राउन्डमा हामी ट्रेनिङमा हो, 100% भन्नाले जति हामीले ट्रेनिङ गर्छौँ त्यसको 20% हामी फिजिकल्ली फिटनेस र उसले खेल्ने हो, तर मेन्टल्ली चाहिँ हामी 80% मेन्टल्ली चाहिँ अलिक स्ट्रङ हुनुपर्छ ट्रेनिङ भन्दा पनि गेमको फेजमा। मेन्टल्ली हामी स्ट्रङ भएर मेन्टल्ली हामीले डिसिजन लिन सक्यो भने हामी सक्सेस हुन्छौँ जस्तो।
तपाईँलाई डिस्टर्ब चाहिँ कति मेन्टली, जस्तो आउट बाहिरको कुराले तपाईँ कतिको डिस्टर्ब हुनुहुन्छ?
एकदम धेरै धेरै डिस्टर्ब गर्छ दाइ। अब अलि म फेरि कस्तो भने अलि धेरै सोच्ने बानी छ क्या, अलि के भन्यो भने ओभर थिङ्कर हो दाइ, मलाई त्यस्तो कुराले धेरै इफेक्ट पार्छ।
ओभर थिङ्कर भन्छ नि।
अब जस्तै कहिले फ्यामिलीमा प्रब्लम हुन्छ, साथीभाइ अब कोही हुन्छ, त्यस्तो भयो भने त्यस्तो कुराले एकदम धेरै इफेक्ट पार्छ मलाई चाहिँ।
त्यो भनेपछि तपाईँ त बिहान कसैले तपाईँलाई केही भन्यो त्यो दिन तपाईँको खराब हुन पनि सक्छ,
त्यस्तो खराबै हुनसक्छ भन्दा नि अब कुनै असर गर्छ, तर अब कस्तो कुरा हो, के कुरा हो, अनि मैले अब कसरी लिनुपर्छ, अब केही कुरा अलिक गाह्रै छ भने कसलाई सेयर गर्नुपर्छ अनि कसलाई भन्नुपर्छ, म भनिहाल्छु फेरि।
असर चाहिँ गरिहाल्छ तपाईँलाई। त्यसमा त्यो फेरि एज सँगसँगै आफ्नो एक्सपिरियन्स सँगसँगै अलिकति त्यो फेरि लिने तरिका, एडजस्ट गर्ने तरिका पनि त फेरि फरक त।
हजुर हजुर बदलिँदै जाँदो रहेछ, किनकि अब म पहिला त अब भर्खर अब पुलिसमा आएको, जसले जे भने नि अब मेरो त फेरि कस्तो भने चाहिँ म केटाहरूसँगै खेलेर हुर्केर मेरो बेस्ट फ्रेन्डहरू पनि केटाहरू पनि धेरै छन् नि त। अनि हाम्रो केटीहरूको ग्रुपमा चारजना, त्यही अब मेरो साथी कामना भयो, पुष्पा, कल्पना, म, हाम्रो एउटा यो चाहिँ अलि अलि मिल्ने थियौँ क्या त्यो बेला। अनि केटाहरू फेरि टन्नै, किनकि म केटाहरूसँगै खेलेको, फ्रेङ्क भएर बोल्ने, फ्रेङ्क भएर बोल्ने, हिँड्ने, खाने गर्ने मान्छे हो नि त। अनि मेरो घरमा म कस्तो छु, यो कस्तो छ भन्ने मलाई हाम्रो बाबा, मेरो फ्यामिलीलाई थाहा छ नि त। अनि त्यही भएर मलाई त्यो म कहिले रोकटोक भएन क्या, म के गर्दैछ, छोरीले के गर्दैछ सबै थाहा छ। अनि जब म पुलिसमा आएँ, म सबैसँग फ्रेङ्क, पहिला पहिला बोल्न गाह्रो हुन्थ्यो है, म चुप लाएर बस्थेँ क्या। अनि पछि पछि अब जब अलि घुलमिल हुँदै गयो, म बोल्ने, हाँस्ने, अनि सबैसँग केटा होस् केटी होस् बोल्ने, हाँस्ने, खाने, अनि दाइ दिदी भाइ आफ्नो साथीहरू हुन्थ्यो क्या। अब कसैले चाहिँ अब राम्रोसँग बोल्यो भने नि त्यसलाई नेगेटिभ रिलेसनमा लैदिने क्या दाइ, त्यो कुराले मलाई धेरै असर गरे अनि
त्यो समयले चाहिँ तपाईँलाई त्यो हिल गर्दै चाहिँ ल्याउँछ।
ल्याउँछ।
त्यो अब तपाईँको ओपननेसले पनि कतिलाई चाहिँ त्यो भन्ने ठाउँ दिएको हो कि सायद हाम्रो सोसाइटी पनि त फेरि काहीँ न काहीँ।
हो हो, अब भन्छ नि अब छोरी मान्छे अलि धेरै क्लोज भयो भने धेरै कारणले भएको औँला त उठ्छ, त्यस्तो।
तर त्यस्तो कुरा त तपाईँले त तपाईँ आफू कहाँ छु भन्ने कुरा तपाईँलाई थाहा हुनु पऱ्यो, बस त्यो होइन त मुख्य कुरा।
मैले फेरि त्यस्तो कुरामा फेरि बोले पनि छु, डाइरेक्ट गएर क्वेसन पनि राखेको छु, ल प्रुफ पनि हुन्छ नि त। अब यस्तो हो, यो कारणले म यस्तो हो हुन्छ नि त, थाहा छ नि त म कस्तो छु भन्ने। अनि भनेपछि अनि डाइरेक्ट गएर प्रुफ भन्नाले यस्तो यस्तो हो, यस्तो हो भने चाहिँ अनि छैन क्या,
कसैसँग बोल्नु भनेको, कसैसँग निकटता हुनु भनेको चाहिँ सम्बन्ध चाहिँ सबै खालको एउटै सम्बन्ध हुन्छ जरुरी छैन नि त।
एउटै हुँदैन, होइन हो, फरक खालको हुन्छ।
हरेक मान्छेसँग फरक खालको सम्बन्ध छ।
कोही साथी हुन्छ, कोही भाइ, आफ्नो नजिकको मान्छे पनि हुनसक्छ होइन।
तपाईँको कति अनि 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 अनि
अब त्योमा कसैसँग अब कस्तो हुँदो रहेछ नि यो फिल्ड चाहिँ भइसकेपछि प्लेयर भनौँ न, अब नजिक भएर क्लोज भएर राम्रोसँग फ्रेन्डली क्लोज भएर बोलियो भने चाहिँ त्यसलाई नेगेटिभ लिँदो रहेछ क्या। हुन त बुझ्ने मान्छेले त राम्रै लिन्छ होला, तर कोही हुन्छ नि त गिराउन खोज्ने पनि कति हुन्छ नि दाइ। अब मेरो त राम्रो भइरहेको थियो नि त, राम्रो हुँदै थियो, हुँदैछ पनि। अब त्यहीमा पनि मैले कसैसँग राम्रो फ्रेन्डसिप राखेँ, कोही हुन्छ नि त आफ्नो साथी राखेँ भनेपछि कोही गिराउने मान्छेले त्यो रिलेसनलाई कसरी लगाएर कति गिराउँछ भन्ने कुरा त्यो मान्छेको सोचमा भर पर्छ क्या। हो,
अब आज अहिले चाहिँ धेरै कुराले त्यो अब तपाईँलाई धेरै असर गर्दैन त्यस्तो कुरा?
गर्दैन अहिले चाहिँ, किनकि म को हो मेरो फ्यामिलीले बुझेछ, मलाई बुझ्ने कोचहरूले बुझ्नुभएछ, मेरो साथीहरूले बुझेछ म कस्तो छु, कस्तो नेचरको छु। जब बुझ्दै गयो मान्छेले यस्तो रहेछ भन्ने छ, मान्छेमा गिल्टी पनि फिल भए, मैले किन भने होला भनेर सरी पनि भन्नुभएको छ क्या, त्यस्तो होइन भनेर सम्झाउनु नि भए, जिस्काएर भनेको जिस्काएर उस गरेको भनेपछि। तर म त त्यतिखेर सानो एजमा थिएँ, तर त्यो कुराले मलाई त्यो कुराले असर चाहिँ गर्छ।
हर्ट त गर्यो नि तपाईँलाई। गर्छ।
मैले त घरमा पनि भनेँ क्या, यस्तो यस्तो हुँदो रहेछ यहाँ, यस्तो यस्तो भन्छन् भने चाहिँ नि बाबाले त कति त्यो कुरा र अनि बिचमा केही सपोर्ट, गेममा सपोर्ट नभए चाहिँ अनि छोडिदे पनि भन्नुभएको थियो क्या, क्लबै छोडिदे, किन पढिरहेको छस्, पढाइ राम्रो छ, अपर्च्युनिटी आउँछ, ट्रेनिङ गर्ने बाटो अरू पनि छ भन्नुहुन्थ्यो क्या त्यसरी।
अब अलिकति हामी चाहिँ मेन्टल्ली कतिको त प्लेयर हुनुपर्छ भनेर भन्छ भने अपोनेन्ट, जस्तो अपोनेन्टको बारेमा बुझ्न कति जरुरी छ त नि एउटा प्लेयरले?
हजुर, ए एकदम धेरै जरुरी दाइ, किनकि अपोनेन्टलाई आफूले रिड गर्न सक्यो भने त्यो ट्रेनिङभन्दा गेमको दौरान खेल्न एकदम धेरै सजिलो हुन्छ।
सजिलो हुन्छ।
किनकि अब उसलाई अब कुनै प्लेयर हुन्छ नि त, राम्रो हानिरहेछ, बिचमा आफूले उसलाई डेट गर्न सक्यो भने अब यो चल्दैन हुन्छ नि त, यसको विक मेन्टल गेम पनि हो क्या।
मेन्टल गेम पनि हुन्छ।
अब मैले यसलाई यो गरिरहेको छु, यसलाई अब यहाँ प्लेसिङ फाल्यो भने लाग्छ, यो यस्तो छ, यसको मुभमेन्ट यस्तो छ। किनकि अब घरेलु अब यहाँ नेपालमा हामी खेल्दा खेल्दा एकअर्काको सबै थाहा भइसक्यो क्या। अब नेसनल टिममा पनि हामी कति क्लोज हुन्छौँ, सबैलाई सबैको विक पोइन्ट पनि थाहा छ, स्ट्रङ पोइन्ट पनि थाहा छ, त्यो
त्यो दिन तपाईँ कस्तो खेल्नुहुन्छ भन्ने कुरा चाहिँ म्याटर गर्छ नि त,
म्याटर गर्छ हो, त्यो सबै थाहा छ। अब त्यो दिन आफ्नो पर्फर्मेन्स उसले कतिको स्ट्राटेजीले आएछ, कति मेन्टल प्रिपेयर भएर आएछ भन्ने कुरामा भर पर्छ।
दिन सक्छ। अब जस्तो आज म्याच छ भन्नुहोस् न होइन, बिग म्याचेस छ, आज चाहिँ ठुलो म्याच छ भने चाहिँ तपाईँहरूले आफूलाई टिमलाई चाहिँ कसरी प्रिपेयर गरेर अनि त्यहाँ प्रेजेन्ट हुने चाहिँ तपाईँहरूको तयारी आफ्नो त हुन्छ होला नि होइन?
हजुर हजुर हजुर। अब हामी अब भोलि कम्पिटिसन म्याच छ भने त्यो बेलुका अब हाम्रो क्याप्टेन कमला दिदी, हाम्रो गुरु रूपेश गुरु, सुशीला दिदी, कोपिला दिदी, अब सबैको म्यासेज पनि आउँछ होइन, अब यस्तो यस्तो गर्नुपर्छ है, यसरी खेल्नुपर्छ भन्ने टिममा आउँछ। र हामी टाइम मेन हामी टाइमलाई चाहिँ एकदम मान्छौँ क्या दाइ। जति गुरुले भन्नुभएको छ, जुन टाइममा भन्नुभएको छ त्यो टाइममा हामी पुग्नुपर्छ, त्योभन्दा बरु चाँडै पुग्ने, ढिला नपुग्ने। किनकि एक दुईजनाको ढिला र टाइम पछि आयो भने त्यो टिमको मेन्टल्ली अलि असर पर्छ भन्ने हुन्छ क्या।
टिमलाई नै त्यसले असर,
टाइम अनुसार चल्यो भने सबै राम्रो हुन्छ।
सबै कुरा सहज हुन्छ।
अनि हामी ठिक टाइममा पुग्छौँ। अनि टाइममा पुगेपछि एकछिन हाम्रो अब त्यहाँ सबै आइपुग्यो भने चाहिँ अब हाम्रो एकछिन भनौँ न मेडिटेसन लाइक हाम्रो इन्सपिरेसनल वर्डहरू मेडिटेसनहरू गर्छौँ। अनि हाम्रो कतिमा 10-15 मिनट त्यहाँ टाइम दिन्छौँ। त्यसपछि हाम्रो गुरुले चाहिँ अब आज यसरी खेल्नुपर्छ, अब धेरै कुरा भन्नुहुन्न, किनकि हामी खेल्दा खेल्दा त्यही टिमसँग खेल्ने हो, त्यही टिमको सबै थाहा छ। अनि गुरुले पनि त्यही कुरा कति भन्नुहोस् न, अब गुरुले भन्ने कुरा अलि मोटिभेट हुने कुरा भन्ने हो।
भन्नु।
अनि र हामीले आज गर्नुपर्छ, यो यो गर्नुपर्छ, यसरी गर्नुपर्छ सबै भन्नुहुन्छ है। अनि त्यही हो हाम्रो। अनि त्यसपछि एकजुट भएर अब चियरअप गर्छौँ, चियरअप गरेर आउँछौँ। अनि त्यही हो हाम्रो।
अनि अब घरको काम गर्न चाहिँ कामनालाई कतिको मन लाग्छ?
है, म त लास्टै झ्याउ लाग्छ घरको काम।
अल्छी लाग्छ? खाना पकाउनु पऱ्यो भने?
अनि म त पहिल्यैदेखि त्यस्तो हुन्छ नि, अब पहिला पहिला अब घरमा उता पहाड हुँदा चाहिँ गरियो है, कति दुःख गरियो नगरे नि त अब दुःख त हजुर गर्नै पर्छ हुन्न।
गाउँमा हुँदा चाहिँ ठाउँ अनुसारले पनि तपाईँ फरक पर्छ नि, गर्नै पर्छ तपाईँले, चोइस पनि हुन्न तपाईँसँग।
अब त्यतिखेर गऱ्यो। अब यहाँ आएपछि एकाडेमीमा ब्यारेकमा बस्यो, बनाएको अहिले त बहिनीले बनाएको खाने।
बस्यो। अहिले चाहिँ कसले, बहिनीले? सजिलो छ,
अनि अहिले त बहिनी भएकोले सजिलो छ, बहिनी भएन भने त मलाई गाह्रो हुन्छ होला अनि फेरि त्यस्तो लाग्छ।
गाह्रो हुन्छ,
अनि फेरि कस्तो लाग्छ भने चाहिँ म त यत्रो भइसकेँ, अब त गर्नुपर्छ, अब सानो सानो काम किन नहोस्, आफ्नै लागि त हो, आफ्नै उसको लागि हो, गर्नुपर्छ भन्ने चाहिँ हुन्छ।
आफूले पनि के गर्नुपर्छ।
अनि बहिनी भएन भने चाहिँ गाह्रो चाहिँ हुन्छ मलाई पर्छ।
बहिनीसँग झगडा पर्दैन कहिले काहीँ?
त्योसँग त मेरो कुरै मिल्दैन, दुई बहिनीको त त्यति कुरै मिल्दैन,
तर एकअर्कालाई माया गर्ने भएपछि त फेरि सबै कुरा पचाउनु पनि, मतलब सहनु पनि पऱ्यो नि त फेरि।
सहनुपर्छ। म धेरै अब अलिक किचकिच गर्छु भन्छ क्या बहिनीले, कति कुरामा एकदम सिरियस हुन्छस्, जे कुरामा पनि किचकिच गर्छस् यताउता।
ए हो र?
अब हुन्छ नि त ट्रेनिङमा केही भएर गेममा कस्तो भइरहन्छ, कहिले गएर अलि स्याड उस भइरहेको बेला केही भएन भने किचकिच भयो, फ्रस्ट्रेसन हुन्छ, अनि कराउने हुन्छ।
सबै निकाल्ने चाहिँ बहिनीलाई नै।
अनि हजुर साथी हो।
साथी पनि उही नै हो नि त फेरि, आफ्नो कुरा भन्न मिल्ने पनि त उही हो नि होइन?
अनि बहिनी सजिलो छ, बहिनी छ अहिले, त्यही बहिनी हजुर पढ्दैछ
पढ्दै बहिनी चाहिँ पढ्दै हुनुहुन्छ। फेरि एकअर्कालाई सहारा पनि त भयो नि, बहिनी भएर तपाईँलाई सजिलो, तपाईँ भएर फेरि बहिनीलाई सजिलो होइन?
साह्रो। हो, उसलाई पनि सजिलो। हजुर दाइ।
झगडा परेर दुई चार दिन बोलचालै बन्द हुने पनि हुन्छ।
अँ हुन्छ दाइ, बोल्दै नबोलिकन पनि गरिदिन्छ,
अनि त्यति बेला चाहिँ अनि खाना के पस्केर कसले दिने त, कि आफै गएर खाने कि पकाएर त राख्दै हुन्छ।
आफै खाइदिन्छ, पकाइ चाहिँ राख्दा हुन्छ, अनि आफै गएर खाइदियो।
अनि कसले, अनि त्यति बेला चाहिँ कसले मिलाइदिने कि आफै बिस्तारै मिल्छ?
आफै बोल्छ, आफै त्यो पनि बोल्छ, म पनि बोल्छु, अनि बोलिहाल्छ। म त फेरि एकछिन रिसायो उस गरे पनि म फेरि बोलिहाल्ने बानी छ क्या मेरो, जो कोही होस्।
अनि दिदीबहिनी बोलिहाल्ने, अनि दिदीबहिनी बसेर रुने त्यस्तो नि हुन्छ?
रुने त छैन, त्यो झगडा चाहिँ हुन्छ।
झगडा चाहिँ हुन्छ, फाइटै पनि त खेल्नु त हुन्न होला नि।
नै फाइट त खेल्दिनँ म चाहिँ कराउँछु, त्यो चाहिँ त्यस्तो।
ए ए अनि उताबाट फोन आउँछ होला नि त, बुवा मम्मीको फोन पनि आउँछ होला नि त, दिदीबहिनी छ ए गाली खाइन्छ उनीहरूलाई।
हजुर बुवा मम्मीलाई चाहिँ भन्दिनँ, दुई बहिनीको अब केही ठुलै अब केही इस्यु भइहाल्यो भने चाहिँ अब घरमा भन्नै पर्छ। केही अलिक बढी बोलिहाल्यो, केही अलिकति नहुने कुरा गरिहाल्यो भने चाहिँ फ्यामिलीलाई भन्छ।
जस एकअर्कालाई भर हुनुहुन्छ अहिले यहाँ काठमाडौँमा रहँदाखेरि चाहिँ होइन?
हजुर हजुर फुपू पनि होइसिन्छ मेरो, फुपू फजुहरू दादा भाइहरू छन्, अनि अरू रिलेटिभ्स पनि हुनुहुन्छ, अनि वरिपरि नै हुनुहुन्छ, अनि सजिलो हुन्छ, कहिले जाने आउने पनि हुन्छ,
ए हजुर, ए वरिपरि नै हुनुहुन्छ। ए ए ए आफ्नो मतलब एक्लो फिल चाहिँ गर्नु पर्दैन तपाईँहरूले यहाँ
पर्दैन। तर अब जे भए पनि आफ्नो घरमा हुनु र अलिक एक्लो चाहिँ लाग्छ, धेरै लाग्छ।
लाग्छ है? बहिनी नभए त झन् कति एक्लो लाग्दो होला नि।
धेरै।
अहिले तपाईँको आफ्नो खेल जीवन सहज बनाउनलाई पनि बहिनी हुनाले चाहिँ धेरै सहज देखिँदो रहेछ नि।
मलाई किनकि अब खाना बनाइदिन्छ, अब मेरो डाइटको अब सामानहरू ए रेडी पारिदिएन, म आउँदैछु मैले खानुपर्छ भने चाहिँ ऊ घरमै भयो भने बनाइदिन्छ, अनि थाकेको बेला उस गरिदिन्छ, त्यही त सपोर्ट छ बहिनीको।
अनि त सपोर्ट छ नि। अनि डाइट प्लान चाहिँ तपाईँको कसले बनाइदिन्छ खानेमा चाहिँ कसले तपाईँलाई याद?
म चाहिँ मेरो ब्याक प्रब्लम भएको बेला हाम्रो हार्दिक फिटनेस छ नि, उहाँ गएको थिएँ।
हजुर।
फिटनेस पर्सनल ट्रेनर लोकराज गुरुङ हुनुहुन्छ, उहाँ दाइको धेरै सपोर्ट पाएँ त्यो टाइममा ब्याक इन्जुरी भएको बेला। मेरो ब्याक इन्जुरीमा रिकभर हुने हात ठुलो हात छ उहाँको पनि, र उहाँले मलाई धेरै साथ सपोर्ट दिनुभयो।
ए
तर त्यो ठाउँमा पुऱ्याउने चाहिँ प्रतिभा हो, फेरि प्रतिभा माली।
ए हो, तपाईँको नेसनल टिमको पनि ट्रेनिङ भएको थियो नि एकचोटि।
हजुर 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 उसले चाहिँ अनि तिम्रो ठिक भइरहेको छैन भने यस्तो यस्तो दाइ हुनुहुन्छ, म उहाँसँग यसरी पर्सनल ट्रेनिङ गरिरहेको छु, एकदम
हो, मलाई याद भयो अहिले। तपाईँको इन्जुरीमा त्यो डाइटको पनि त्यति फरक पर्दो रहेछ।
एकदम फरक पर्छ दाइ।
ए
रिकभर हुनलाई डाइटले मेन रोल खेल्छ। आफूले गरेको अब एक्सर्साइजले मात्र भन्दा पनि त्यसलाई रिकभर हुने अब मसल्सहरूलाई ऊहरूलाई बोनहरूलाई रिकभर गर्नलाई त्यो अनुसारको खाना खायो भने त्यसले रिकभर गर्दै जान्छ। अनि दाइले चाहिँ फिटनेस प्लस डाइटको पनि प्लान बनाइदिनुहुन्थ्यो।
ए
अनि हार्दिक फिटनेसबाट पनि मलाई धेरै सपोर्ट मिल्थ्यो। अब त्यहाँ एकजनाको दाइले चाहिँ अनि मलाई त्यो हुन्छ नि त्यो स्ट्रगल फेसमा गरिरहेको देखेर प्रोटिनहरू ल्याएर दिनुभएको थियो क्या।
ए मैले त कामनासँग कुरा गर्ने हिजो मात्रै हामी अलिकति सोचेपछि कामनाले यति धेरै आफ्नो कुराहरू मतलब सेयर गर्ला भन्ने मलाई लागेको थिएन क्या त्यो।
अनि हजुर दाइ,
एकदम सजिलो लाग्यो मलाई त कुराकानी गर्नु भने। कामनालाई कस्तो भयो आज?
मलाई पनि एकदम हल्का भएँ।
हामी अलि एक दुईपल्ट त कुरा गरे होला होइन, हामी सानो सानो गेमको बेलामा चाहिँ इन्टरभ्यू गरे होला होइन, तर यसरी कुरा गर्ने त अवसर जुरेको थिएन नि।
हजुर हजुर हजुर, सानो सानो, हजुर, अँ अँ, हो हो दाइ, हजुर थिएन दाइ, हो दाइ, अँ पर्खिनुपर्छ, जसको पनि समय आउँछ भने यही रहेछ दाइ, दिन आउँछ।
समय आउने रहेछ नि यसको पनि होइन, समय चाहिँ आउँछ, दिन आउँछ भन्छ नि होइन। आज तपाईँलाई केही अब भनौँ न आफ्नो कुराहरू केही सेयर गर्नुभयो तपाईँले, कति अलिक इमोसनल पनि हुनुभयो होइन, अरू केही अझ पनि केही सेयर गर्नु भन्ने लागेको छ भने छुटेको जस्तो?
हजुर हजुर, मलाई चाहिँ अब यत्रो भलिबल खेलेँ होइन, अनि भलिबलले मलाई धेरै कुरा दियो र मेन चाहिँ दाई
दाइ भन्नाले
सञ्जय अर्याल,
अहिले त बाहिर हुनुहुन्छ नि उहाँ।
उहाँको सपोर्ट चाहिँ धेरै थियो। यो चाहिँ काटिदिनु है।
हाम्रो काभ्रेको हो नि ऊ त, थाहा छ? थाहा छ है। अनि उहाँको चाहिँ तपाईँलाई खेल्ने बेलामा मोटिभेसन, सपोर्ट?
अनि मैले टिका पनि लगाएको, टिका लगाएको दाइ हो मेरो।
हजुर।
यो चाहिँ काटिदिनु है दाइ।
अनि सञ्जयले त हेर्नु परेन त, अनि बहिनीले मलाई सम्झेछ भनेर।
नै अँ, तर विस भन्नुहुन्छ, फेरि गाली खान्छु म।
होइन, यो त तपाईँको एउटा इमोसन्स हो नि त, यो त तपाईँले चाहिँ म यहाँ सम्झिन्छु, यहाँ यसो भन्छु, मैले सोध्छु भन्ने तपाईँलाई के थाहा थियो र? हजुर, तपाईँको करियरमा चाहिँ उहाँको भूमिका त्यति छ।
छ धेरै ठुलो, किनकि म हार्दा, म डिप्रेस हुँदा धेरै साथ दिनुभएको।
हजुर।
अनि मेरो बहिनी, दाइको पनि बहिनी, अनि म चाहिँ घरको कान्छी भन्नुहुन्छ क्या, कान्छी बहिनी होस् त मेरो होइन। आमाले पनि कति माया गर्नुहुन्छ होइन।
घर पनि जानुभएको छ त
जान्छु घर, आमा अहिले एक्लै हुँदा जान्छु।
उहाँ पाँचखाल कि कहाँ?
अनि दिदीको बिहेमा पनि म गएको थिएँ, कति बसेँ दिदीको बिहे सबै सकाएर आएको होइन।
ए
आफ्नो भन्छ नि ब्लडको नाता मात्र आफ्नो हुँदैन भन्छ नि।
हुँदैन नि। अनि जाजरकोट पछि त तपाईँको त काभ्रे पनि त रहेछ नि त घर त, होइन?
रो मेरो घर हो यहीँ नजिकै पनि छ, नजिकै छ मेरो घर, थाहा छ।
नजिकै पनि त। म पनि काभ्रेली हो नि, थाहा छ थाहा छैन?
दाइले नै भन्नुभएको, सञ्जय दाइले नै भन्नुभएको, प्रकाश दाइ त उतैको हो नि भनेर।
ए ए ए ए
अनि मलाई थाहा थिएन भन्नुभएको थियो। अनि दाइले हुन्छ नि कति कुरामा सपोर्ट गर्नुहुन्छ क्या, हुन्छ केही चाहियो भने अनि भन्नुहुन्छ क्या। म फेरि नै नै मलाई केही चाहिँदैन, छ सबै छ भनेर।
त्यो उहाँ आफू पनि आफ्नो समयको कति राम्रो प्लेयर नि।
धेरै मैले धेरै त हेर्न पाएन दाइको गेम, हेरेँ चन्द्र दाइको गेम र सञ्जय दाइको गेम, अब छोड्ने छोड्ने बेला हेरेँ हरि दाइको गेम।
अस्ति एकचोटि आएर उहाँ अनि टाइगर कप पनि खेल्नुभयो नि त नि।
खेल्नुभयो, तर अब पहिलाको जस्तो त कहाँ हुन्छ, तर खेल्नुभयो, मलाई चाहिँ खुसी लाग्थ्यो।
कहाँ हुन्छ र अनि।
अनि क्याप्टेन भएर खेल्नुभयो होइन।
अनि उहाँ
अनि दाइको चाहिँ धेरै सपोर्ट क्या, आफूले जे जे फेस गर्नुभयो मलाई चाहिँ सबै भनेर सम्झाउनुहुन्छ क्या, तैँले यस्तो गर्नुपर्छ होइन, पढ्नु चाहिँ पर्छ कान्छी, पढाइमा चाहिँ एकदम उस हुनुहुन्छ क्या, पढ है, पढाइ नछोड भन्नुहुन्छ क्या दाइ दिदी आमाले पनि भन्नुहुन्छ।
ओके। हजुर।
आमाले त त्यति पावर किन खेलेको होला, अनि दुख्दैन ढाड त्यस्तो भएको मान्छे किन खेले होला। अनि दाइको बा हुनुहुन्थ्यो क्या, हजुर बा, अहिले बितिसक्नुभयो।
हजुर भयो, बित्नुभयो, हो हो।
अनि उहाँले पनि मलाई एकदम माया गर्ने क्या। अनि म घर गयो भने पनि आयो भनेर खुसी हुने, अनि घरबाट फर्किँदा रुने क्या, गयो कान्छी अब एक्लै शून्य बनाएर गयो घर भन्नुहुन्थ्यो क्या। किनकि दाइ दिदी बाहिर, अब दिदीको त बिहे भयो, दाइ त अब बाहिरै छ होइन। अनि मै हो क्या जाने कान्छी भनेर मै हो। अनि त्यहाँ सबैले माया गर्नुहुन्छ क्या मलाई, त्यहाँ काभ्रेमा त्यहाँ गयो भने सबै नजिकै हुनुहुन्छ नि त, सबैजना फ्यामिलीहरू सबले मलाई एकदम माया गर्नुहुन्छ क्या, एकदम मान्नुहुन्छ, धेरै लक्की।
ए तपाईँ त लक्की हुनुहुँदो रहेछ त नि होइन?
अनि म चाहिँ त्यही लाग्छ क्या, भलिबलमा मैले केही कुरा फेस गरेँ भने केही कुरा केही पाएँ पनि क्या, दाइ पाएँ छैन, दाइ पाएँ, राम्रो साथीहरू पाएँ, सपोर्ट पाएँ होइन,
गुमाएको मात्रै छैन। हजुर। आज फेरि तपाईँले आफ्नो एउटा परिचय पनि त, भलिबलले परिचय पनि त दियो तपाईँलाई होइन?
दियो हो भलिबलको मार्फत। अब कामना विष्ट भनेपछि कामना विष्ट होइन क्या, नेपालको राष्ट्रिय महिला भलिबल खेलाडी कामना विष्ट भन्ने एउटा जुन मैले पहिचान नाम पाएँ नि, त्यो चाहिँ ठुलो कुरा हो दाइ।
भलिबल खेलाडी कामना विष्ट, ठुलो कुरा हो नि।
त्यो चाहिँ हर कोहीले यत्तिकै त पाउँदैन।
अझ कति चिज आउन बाँकी होला सायद होइन?
हजुर दाइ,
तपाईँहरूको पुस्ताले अझै केही इतिहास बनाउन बाँकी होला अझ होइन?
बाँकी होला, हो हो
त्यही भएर म तपाईँसँग भविष्यको प्लान तपाईँको के छ भनेर मैले नसोधेको, किनभने तपाईँले भलिबलमा आफूलाई अझै प्रुभ गर्न बाँकी छ नि त होइन?
बाँकी छ। हजुर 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 अँ अँ
त्यसपछि सोधौँला नि प्लानको कुरा त होइन?
ल एकदम खुसी लाग्यो मलाई होइन, अलिअलि इमोसनल चाहिँ तपाईँले बनाउनु भयो होइन, तर बाँकी कुरा एकदम रमाइलो भयो होइन।
हजुर, मलाई नि एकदम जस आफू यसरी भन्न पाएँ होइन, यत्रो अब जुन आफूले आजसम्म अलि अझ गर्न त बाँकी नै छ, अझ यो त भर्खर सुरुवात पनि आधा सुरुवात भइरह, अझ गर्न बाँकी छ।
तपाईँलाई कस्तो भयो त नि? पक्कै यो त आधा भयो होला सायद होइन। अनि
कति राम्रो साथीहरू आए, कति नराम्रो साथीहरू आए, कतिले राम्रो कुरा सिकाउनु भयो भने कतिले नराम्रो कुरा सिकाउनु भयो, तर त्यही कुराहरूले आफूलाई स्ट्रङ बनाउँदै जाने हो होइन लाइफमा। र जुन मैले अब अहिले खेल जीवनमा जुन अब यत्रो टाइम मैले फेस गरेँ, म फेरि पहिला कस्तो थिएँ, अहिले धेरै चेन्ज भएको छु क्या मान्छे, एकदम फिल हुन्छ।
आफूलाई पनि फिल हुन्छ त्यो।
पहिला एकदम हुन्छ नि रमाइलो उस गर्ने यताउता हुन्छ नि त, विश्वास धेरै गर्ने क्या म,
अरूहरूलाई। अब यसो चाहिँ भन्न सक्यो नि त, यदि तिमीलाई इन्जुरी छ या तिमी केही कुराले चाहिँ दुखी छौ भने पनि कामनालाई हेर, चान्सेस छ कि तिमी सक्सेस हुन सक्छौ, तर मेहनत चाहिँ गर्नु।
विश्वास हुन्छ नि। हजुर, हो, मेहनत चाहिँ गर्नु पर्यो, आफू मनदेखि हार्नु भएन। किनकि मैले कति कुरा गुमाएँ नि त त्यो बिचमा, मेरो साफ गुमाएँ, सेन्ट्रल जोन गुमाएँ, सानो एजमै म नेसनल टिममा पर्ने चान्सेस गुमाएँ होइन।
अनि चान्सेस थियो।
तर मेरो त्यो बिचमा मैले 2-3 वर्ष कति स्ट्रगल गर्नु पर्यो, कति ग्याप भएँ।
राम्रो मतलब भन्छ नि दुःखपछि सुख त आउँछ आउँछ, तर तपाईँले त्यो बेलामा धैर्यता चाहिँ गुमाउनु भएन,
आउँछ धैर्यता हो मेन, धैर्यता, धैर्य गर्न चाहिँ सिक्नु पर्दो रहेछ।
सिक्नुपर्छ।
तर म चाहिँ कस्तो भने चाहिँ अब त्यतिखेर आत्तिहाल्थेँ क्या, कस्तो आत्तिने, अझ पनि कतिखेर हुन्छ म एकदम आत्तिन्छु है, केही कुरा कसैले मलाई भनिहाल्यो भने म त्योसँग गएर कुरा गरिहाल्नु पर्ने हुन्छ क्या। तर त्यो चाहिँ राम्रो होइन रहेछ, किनकि भनिहाले पनि केही टाइम वेट गरेर पछि कुरा गर्नुपर्ने लानु पर्दो रहेछ।
रिजर्भ अलिकति केही समय चाहिँ लिनु पर्यो।
र
अलिक त्यो ओभर रियाक्टिभ जस्तो भयो त्यसको मतलब तपाईँलाई।
हो हो हो, अलि चाँडै त्यो भनिहाल्ने, गरिहाल्ने, बोलिहाल्ने त्यस्तो चाहिँ नहुनु पर्दो रहेछ होइन।
ए
होला अब बिस्तारै त्यो बानीलाई पनि म सुधारौँला होइन।
समयले पनि सिकाउँछ नि कतिपय कुरा त होइन, तपाईँलाई सिकाउँदैन त?
हजुर, सिकाउँछ, सिकाउँछ वातावरण।
तपाईँको वरिपरिको वातावरणले तपाईँलाई सिकाउँछ, तपाईँको सङ्गतले सरसङ्गतले सिकाउँछ, उसको एक्सपिरियन्सले सिकाउँछ।
हजुर
भन्छ नि ज्ञानी मान्छेहरू चाहिँ देखेर पनि सिक्छन् अरे क्या।
हजुर
अनि अलिकति अब जो चाहिँ आफ्नो कुरामा अलिक जिद्दी हुन्छ उसले चाहिँ परेपछि मात्रै सिक्छ अरे नि, होइन त?
हजुर, हो,
त्यो तपाईँमा पनि लागु हुन्छ, ममा पनि लागु हुन्छ।
लागु हुन्छ। हजुर
ल एकदम अन्त्यमा छौँ हामी। तपाईँले मलाई एकैचोटिमा प्रस्ताव गर्दाखेरि तपाईँले स्वीकार गरेर यहाँ आइदिनु भयो, मलाई त एकदम खुसी लाग्यो।
हजुर,
तपाईँको सरहरूले पनि हुन्छ कामनासँग टाइम लिनु पऱ्यो भनेको थिएँ मैले, हुन्छ लिनुभयो हुन्छ भन्नुभयो, एकदम सहज तरिकाले आइदिनु भयो, मलाई त एकदम खुसी लाग्यो।
Thank you दाइ, हजुरले नि बोलाएर अब हुन्छ नि यत्रो जस यो पनि मेरो लागि सम्मान हो होइन।
हजुर हजुर,
हाम्रो खेलकुद यत्रो वर्षदेखि भलिबलकै थ्रुबाट यहाँसम्म भयो, तर हामीलाई धेरै माया गर्नुभएको छ होइन। हाम्रो खेलकुदलाई पनि एकदम धेरै माया पनि छ र आभारी पनि छु। र यहाँ बोलाइदिएर मलाई जुन एउटा सम्मान दिनुभयो त्यसको लागि नि हृदयदेखि धन्यवाद दिन चाहन्छु र त्यही हो दाइ,
तपाईँहरू त एकदम हकदार हुनुहुन्छ यसको।
धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you दाइ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कामना विष्ट, नेपाली राष्ट्रिय टोली र नेपाली पुलिस क्लबको, नेपाल पुलिस क्लबको महत्त्वपूर्ण सदस्य हुनुहुन्थ्यो। उहाँको अनुभव पनि सुनियो, अलिअलि इमोसनल कुरा पनि सुनियो, उहाँको भावना पनि सुन्न पाइयो। एकदम खुसी लाग्दो र नयाँ पुस्ताका लागि पनि केही प्रेरणा उहाँले दिनुभएको छ। र हामी यो हरेक हप्ता शुक्रबार साँझ युट्युब च्यानल मार्फत तपाईँहरूको बिचमा आउँछौँ र केही दिनपछि फेरि यसलाई हामी फेसबुकमा पनि अपलोड गर्ने गर्छौँ। म यो स्टुडियोको लागि फोटोग्राफरलाई धन्यवाद दिँदै अर्को हप्ता फेरि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।